ल सुरु गरौँ आजको क्लास। यहाँहरू सम्पूर्णमा नमस्कार। भौतिक तथा अनलाइन माध्यमबाट लेक्स नेपालका कमान्डो क्लासमा जोडिनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्छौँ। आज हामी कमान्डो क्लासको पाँचौँ दिनमा छौँ र यो आजको पाँचौँ दिनमा हामीले छलफल गर्न खोजेको विषय चाहिँ फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐनको विषय छ। त्यस कारण सजाय निर्धारण तथा कार्यान्वयन ऐनको विषयलाई आज हामीले छलफलको विषय बनाउँछौँ। अब यो तपाईँहरूलाई संहितामै राखेको विषय हो। तपाईँहरूले यो संहिता अपराध संहिता हेर्नु भएको छ भने अपराध संहितामा अपराध संहिता, त्यसपछि फौजदारी कार्यविधि संहिता र सजाय निर्धारण ऐन अन्त्यमा राखेको छ। तपाईँले यही रातो किताबबाटै तपाईँले हेर्न सकिन्छ। यो ऐन एकदमै छोटो ऐन छ। मूलतः हामीले फौजदारी कारबाहीका दौरानमा अदालतबाट कसुर ठहर भइसके पछाडि अब सजाय निर्धारण गर्नुपर्ने बेलामा सामान्यतया हामीले केही इस्युजहरूलाई हामीले सामान्यतया त्यो तत्कालै हामीले निर्णय गर्ने भनेर केही कसुरहरूलाई हामीले तोकेका छौँ, त्यो सेपरेसन गरेका छौँ। भनेको जुन दिन हामीले कसुर निर्धारण गर्छौँ त्यही दिन नै सजाय तोकिदिने भनेर हाम्रा केही कसुरहरू त्यस्ता खालका वर्गीकरण गरिएका छन्। केही कसुरहरूको हकमा चाहिँ हामीले त्यही दिनै सजाय निर्धारण नगरेर हामीले चाहिँ अर्को एउटा सजायका लागि छुट्टै पेशी तोकेर अनि सजाय निर्धारण गर्ने भनेर हामीले त्यो अवस्थामा चाहिँ छुट्टा छुट्टै निर्धारण गर्नुपर्ने, त्यहाँ कसुर निर्धारण गर्नुपर्ने छुट्टै अवस्थामा अथवा छुट्टै दिन र सजाय निर्धारण गर्नुपर्ने छुट्टै दिन भनेर हामीले छुट्टा छुट्टै निर्धारण गर्नुपर्ने भन्ने कुरा चाहिँ यो हाम्रो सजाय निर्धारण ऐनले व्यवस्था जुन गरेको छ त्यही व्यवस्था बमोजिम हामीले चाहिँ यो पहिलोपटक जुन जारी गरेका छौँ यो सजाय निर्धारण ऐन, यसभन्दा अगाडि हामीसँग सजाय निर्धारणका लागि भनेर छुट्टै कुनै ऐन थिएन। त्यसकारण अब यो हाम्रो अपराध संहिता सामान्यतया मूलभूत सिद्धान्त र प्रावधानका लागि भयो। त्यसपछि कार्यविधि संहिता अपराध संहितामा भएका व्यवस्थाहरू अथवा कसुरहरूको सन्दर्भमा सुरुदेखि नै हामीले प्रारम्भिक उजुरीको चरणदेखि फैसला कार्यान्वयनको चरणसम्म चाहिँ फौजदारी कार्यविधि संहिताले हामीलाई नियमन गर्छ, निर्देशन गर्छ भने अब यो हाम्रो एकपटक कसुर त्यसमा निर्धारण भइसके पछाडि अब सजाय चाहिँ कति दिने भन्ने सवालमा चाहिँ अलिकति हामीले अपनाएको सिस्टम, हाम्रो चाहिँ पनिसमेन्टको सिस्टम कस्तो भन्ने विषयले चाहिँ हामीलाई यो ऐनले चाहिँ निर्धारण गरेको छ। अब थ्योरिज अफ पनिसमेन्ट भन्ने तपाईँले सुन्नु भएको छ भने यो सजायका सिद्धान्तहरू छन्, विभिन्न सिद्धान्तहरू छन्। हामीले सुरुदेखि नै यो ट्रेडिसनल टाइम पिरियडदेखि नै सजाय निर्धारणका लागि हामीले विभिन्न सिद्धान्तहरूको अवलम्बन गर्दै आइरहेछौँ। क्रिमिनल जस्टिस सिस्टममा सजाय निर्धारण जसरी कसुर निर्धारण गर्नु एउटा महत्त्वपूर्ण पाटो मानिन्छ, त्यसै गरी सजाय निर्धारण गर्नु पनि महत्त्वपूर्ण पाटो मानिन्छ। किन भन्दा सकेसम्म हामीले दोष के अरे निर्दोषले चाहिँ सजाय भोग्न नपरोस् र दोषी चाहिँ सजायबाट उम्किन नपरोस्, एउटा हाम्रो सामान्य चाहिँ फौजदारी कानुनको सिद्धान्त हो। त्यो कुरालाई पनि हामीले त्यसलाई पनि इङ्गित गरेर र सँगसँगै हामीले भोलिको दिनमा सम्बन्धित कसुरदारलाई यदि समाजमा पुनर्स्थापना गराउनु पर्ने हाम्रो दायित्व हो, यदि राज्यको दायित्व हो भने त्यो अवस्थामा उसले कसरी हुन्छ समाजमा उसको पुनर्स्थापना पनि हामीले सम्भव बनाइदिने। सकेसम्म सजाय निर्धारण गर्नु मात्रै ठुलो कुरा होइन, त्यो सजाय निर्धारण गर्दाखेरि त्यो सजायले कस्तो इम्प्याक्ट पार्छ भोलि कसुरदारको हकमा, समाजको हकमा, यी सबै कुराहरूलाई हामीले विचार गरेर हामीले समाजलाई पूर्वावस्थामा फर्काउनु पर्ने अथवा समाजका कसुरदारलाई पनि हामीले सकेसम्म पुनर्स्थापना गराइदिनु पर्ने, उनीहरूलाई पूर्वावस्थामा फर्काइदिनु पर्ने राज्यको दायित्वको हिसाबले चाहिँ अब हामीले कस्तो खालको पनिसमेन्ट सिस्टम अपनाउने भन्ने कुरा चाहिँ यो राज्यको आफ्नो पोलिसीको कुरा हो। त्यसकारण यो राज्यले चाहिँ कस्तो पोलिसी लिएको छ भनेर हेर्नुभयो भने सुरुमा चाहिँ हामीले हेर्दाखेरि जस्तालाई त्यस्तै नै व्यवहार गर भनेर टिट फर ट्याट टाइपको हामीले पनिसमेन्ट सिस्टम हामीले किराँत पिरियडदेखि नै त्यो अवलम्बन गर्दै आइरहेका छौँ। भने पछिल्लो समयको तपाईँले हाम्रो फौजदारी कानुनको विकासक्रम हेर्नुभयो भने अब हामी सकेसम्म यो कसुर गर्ने काम कारबाही चाहिँ यो व्यक्ति जन्मजात कसुरदार हुँदैन, उसलाई समाजले कसुरदार बनाउँछ। त्यसकारण चाहिँ उसलाई पूर्वावस्थामा फर्काउनका लागि कसुरदारलाई पनिस गर्नुभन्दा पनि कसुरलाई पनिस गर्नुपर्छ भन्ने खालका हाम्रा अवधारणाहरू विकास भइसके पछाडि हामी रिफर्मेटिभ सिस्टम अफ पनिसमेन्टमा हामी गएको छौँ पछिल्लो समय भन्यो भने त्यो भनेको सकेसम्म समाजमा चाहिँ पुनर्स्थापना गर्ने गरी कसुरदारलाई पनि पुनर्स्थापना गर्ने, भिक्टिमलाई पनि पुनर्स्थापना गर्ने गरेको हामीले चाहिँ यो चाहिँ हामीले सजाय प्रणालीलाई अपनाएका छौँ। भनिसके पछाडि यो प्रणालीलाई अपनाउनु पछाडिको सर्वोच्चका विभिन्न नजिरहरूको व्याख्या पनि एउटा हाम्रा लागि मार्गदर्शन बन्यो। तपाईँले विभिन्न हाम्रा सर्वोच्चका व्याख्या हेर्नुभयो भने सजाय दिने बेलामा अथवा सजाय निर्धारणका बेलामा के कस्ता सिद्धान्तहरू अपनाउनु पर्छ भन्ने कुरा चाहिँ हाम्रो सर्वोच्चले पनि केही हदसम्म व्याख्याको विषयबाट त्यसलाई निर्देशन गर्दै थियो। र सँगसँगै चाहिँ अब हामीले जसरी अब संहिताहरू नयाँ बनाइसक्यौँ भने पछाडि आखिर अपराध संहिता र देवानी संहिता हामीले नयाँ नै बनाइसक्यौँ भने पछाडि किन चाहिँ हामीले सजाय निर्धारणका लागि फरक एउटा चाहिँ कानुन नबनाउने भन्ने हिसाबले चाहिँ हामीले यो ऐन बनाएको देखिन्छ। त्यस कारण यो छोटो ऐन छ।
मूलत सजाय निर्धारणका लागि मात्र, अरू प्रयोजनका लागि होइन, अरू प्रयोजनका लागि होइन, सजाय निर्धारणका लागि भनेको कसुर के हो कसो भन्ने कुरा अपराध संहिताले नै परिभाषा गरिसकेका छ, के कसुर हुन् के होइनन् भन्ने कुरा। यदि कसुर भइसक्यो भने त्यसो भए त्यसको कार्यविधि के हुने भन्ने कुरा चाहिँ कार्यविधि संहिताले नै व्यवस्था गरिसकेका छ, फौजदारी कार्यविधि संहिताले। अब यदि कसुर निर्धारण भइसक्यो भने अब सजायमा चाहिँ हामीले कस्ता खालका सिद्धान्तहरू अपनाउने भन्ने विषयका लागि मात्र यो ऐन अथवा कस्ता खालका प्रावधानहरू अपनाउने भन्नका लागि मात्र हामीले यो ऐन निर्माण गरेको देखिन्छ। त्यही भएर यो ऐनलाई चाहिँ हामीले यसैमा राख्नुको कारण पनि किन भन्दाखेरि यो यसका लागि चाहिँ यही अपराध संहिताका लागि नै सहयोगी हुने भएको कारणले गर्दा हामीले यो सँगै राखेका हौँ। अब यो फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन जुन छ, यो ऐन एकदम छोटो ऐन, तपाईँहरूलाई 51 दफामा मात्रै सीमित भएको ऐन, धेरै लामो जानु परेन। तर यसबाट सोध्ने प्रश्नहरूको सङ्ख्या भनेको उत्तिकै जति यो अपराध संहिताहरूबाटै सोधिरहेको छ अथवा फौजदारी कार्यविधि संहिताबाट सोधिरहेको छ, यसमा पनि प्रश्नको सङ्ख्या लगभग 5वटा 6वटा जस्तो तपाईँहरूलाई सोधिरहेको छ। त्यसकारण तपाईँहरूले चाहिँ यसलाई पनि पढ्दाखेरि चाहिँ अलिक बढी महत्त्व दिएर त्यो माथि अपराध संहिता र कार्यविधि संहिताभन्दा यसलाई अलिक बढी महत्त्व किन दिने भन्दा यसमा पनि उति नम्बरबाटै सोध्ने हो, 5 नम्बर अथवा 6वटा प्रश्नहरू यहीँबाट सोध्ने हो र तपाईँहरूलाई अपराध संहिता कार्यविधि संहिताबाट पनि 5-6वटा प्रश्न सोध्ने भने पछाडि चाहिँ ती ऐनहरू के अरे ती संहिताहरू ती कानुनहरू अलिक बल्की छन्, तिनको कोर्स कन्टेन्ट अलिक ठुलो छ, त्यस कारण सबै भ्याउन सकिँदैन। तर यसमा चाहिँ के छ भन्दा जम्मा 51वटा दफामा सबै प्रश्नहरू हटाउँछन्, 5वटा प्रश्न हो कि 6वटा प्रश्न हामीले कति बार काउन्सिलले सोध्ने हो, अब त्यो उसले आफूले एउटा प्रपोर्सनमा सोध्ने हो। त्यस कारण 5देखि 6वटा प्रश्नहरू तपाईँहरूलाई सोद्धाखेरि यो ऐनबाट हटाउने भएको कारणले गर्दा जम्मा 51 दफाको ऐनलाई चाहिँ हामीले सकेसम्म पुरै पढ्ने प्रयास गर्नुपर्छ। हामीले यो 51को दफाको यो ऐनलाई तपाईँले चाहिँ कहीँ पनि मिस नगरिकन पुरै पढ्नुभयो भने लगभग यसबाट चाहिँ एउटा प्रश्न पनि मिस हुँदैन, प्रश्नहरू ऐनभन्दा बाहिर सोधिएका पनि छैनन्। त्यस कारण यो ऐनलाई चाहिँ तपाईँले अलिक महत्त्वका साथ हेर्नुभयो भने यो ऐनले चाहिँ तपाईँहरूलाई सामान्यतया प्रश्न गेन गर्न के अरे यो मार्क्स गेन गर्नका लागि एकदमै बढी हेल्प गर्छ भन्ने कुरा हो। किन छोटो कानुन, छोटो विषयवस्तु, तर प्रश्नहरूको सङ्ख्या चाहिँ अत्यधिक, त्यो भनेको 5देखि 6वटा प्रश्नहरू सोधिएको। कहिलेकाहीँ तपाईँहरूलाई उतापट्टि विश्वकृत विषयमा जानुभयो भने 3टा ऐनसम्म पढ्नुपर्ने, 4वटा ऐनसम्म पढ्नुपर्ने, तर प्रश्न जम्मा 2टा मात्र आउने, हाम्रो त्यस्तो पनि अवस्था छ तपाईँले विश्वकृत विषयमा आउनुभयो भने। त्यसकारण हामी यो बार काउन्सिलका लागि चाहिँ एउटा मात्रै ऐन हुनु भनेको यो हाम्रो लागि चाहिँ एउटै एकदमै चाहिँ सकेसम्म त्यहाँबाट क्वेसन मिस नगर्नु भन्ने अर्थ लाग्छ। त्यसकारण त्यो भने हामी सकेसम्म एउटा मात्र ऐन तोकिएको हकमा चाहिँ पुरै ऐन पढ्ने चाहिँ बानी पारौँ। अब यो फौजदारी कसुर सजाय निर्धारण ऐन जुन छ, यो ऐन विभिन्न 7वटा परिच्छेदमा वर्गीकरण गरिएको छ यो ऐनलाई। अनि तपाईँहरूलाई चाहिँ बार काउन्सिलले तोकेको सिलेबस पनि के हो भन्दा यो ऐनको पुरै यो चाहिँ पुरै ऐनै पढ्नुपर्ने अथवा सबै व्यवस्थाहरू पढ्नुपर्ने भनेर बार काउन्सिलले सिलेबसको रूपमा राखेको छ। पहिलो यो ऐन तपाईँहरूले पल्टाउँदै जानुभयो भने प्रारम्भिक देख्नुहुन्छ परिच्छेद 1मा प्रारम्भिकसँग सम्बन्धित परिच्छेद हो त्यो। त्यसपछि पल्टाउँदै जानुभयो भने परिच्छेद 2मा पुग्नुहुन्छ, त्यहाँ सजाय सम्बन्धी हाम्रा सामान्य सिद्धान्तहरू छन्, सजायका लागि के के सिद्धान्तहरू अवलम्बन गर्नुपर्ने भनेर तोकिएका छन्। त्यसपछि पल्टाउँदै जानुभयो भने तपाईँ परिच्छेद 3मा पुग्नुहुन्छ, जरिवानाको व्यवस्था देख्नुहुन्छ। त्यसपछि सामुदायिक सेवा सम्बन्धी व्यवस्थाहरू देख्नुहुन्छ परिच्छेद 4मा। परिच्छेद 5मा कैद सम्बन्धी व्यवस्था के व्यवस्था गरेका छ त्यो कुरा देख्नुहुन्छ। परिच्छेद 6मा क्षतिपूर्ति सम्बन्धी, अब क्षतिपूर्तिको कार्यविधि कस्तो हुने, क्षतिपूर्ति भराउने विषयमा त्यो कुरा देख्नुहुन्छ र अन्तिममा आएर तपाईँले यो ऐनको विविध खण्डमा तपाईँ पुग्नुहुन्छ। यसरी विभिन्न 7वटा खण्डमा चाहिँ 7वटा परिच्छेदमा चाहिँ यो ऐनलाई वर्गीकरण गरिएको छ। एकदमै सजिलो ऐन छ, छोटो ऐन छ र प्रश्न चाहिँ अत्यधिक सोधिने ऐन छ। त्यसकारण हामीले त्यो हिसाबले चाहिँ यसलाई प्रायोरिटीका साथ पढ्छौँ। अब यसबाट 31औँ, 32औँ र 33औँमा प्रश्नहरू कसरी सोधियो त्यसले पनि हामीलाई चाहिँ कसरी पढ्ने भन्ने कुरालाई पनि यो ऐनलाई मार्गदर्शन गर्छ। 31औँमा सोधिएका प्रश्नहरूको तपाईँले कलेक्सन हेर्नुभयो भने पहिलो प्रश्न, सर्वोच्च अदालतबाट भारती शेर्पा विरुद्ध राष्ट्रपतिको कार्यालय समेत भएको उत्प्रेषण परमादेश सहितको निवेदनमा कैदी रिगल ढकाललाई कुन मुद्दामा दिएको सजायको भुक्तान गर्न बाँकी कै सजाय कट्टा गर्ने निर्णय बतर गरेको भन्ने कुरा हो। अब यो जुन अपराध हो, जुन कसुर हो, त्यो कसुर चाहिँ अब जिल्ला अदालतबाट भएको कसुर हो होइन। अब त्यो भइसके, त्यो कसुर निर्धारण भइसके पछाडि र त्यसमा सजाय पनि तोकिसके पछाडिको हकमा चाहिँ जुन कैद कट्टा दिने निर्णय चाहिँ गरियो रिगल ढकालको मुद्दामा, त्यो कैद कट्टा दिने जुन निर्णय गरियो त्यो निर्णयका विरुद्धमा चाहिँ सर्वोच्चमा त्यो रिट परेको हो। त्यो जुन कैद कट्टा दिने निर्णय गरियो र उनलाई कैद कट्टा गरियो उनको सजायलाई लिएर, अनि त्यसका विरुद्धमा जब सर्वोच्चमा परमादेशसहितको रिट दायर भयो, अनि त्यो रिटमा चाहिँ सर्वोच्चले सम्बन्धित पक्ष, त्यो भनेको रिगल ढकाललाई दिएको जुन कैद कट्टा छ त्यसलाई चाहिँ त्यो कैद कट्टा गर्ने जुन निर्णय गरिएको थियो त्यो निर्णयलाई चाहिँ बदर गरेको, त्यो परमादेशको आदेशले बदर गरेको हो त्यो निर्णयले। त्यसकारण चाहिँ अब यो परमादेश जुन दियो, यो परमादेश सहितको भने पछाडि त्यसमा उत्प्रेषणको आदेशले बदर गरेको अनि परमादेश त्यस पछाडि उनलाई भित्रै राख्ने परमादेश दिएको अथवा त्यसलाई चाहिँ खारेज गर्ने कैदकट्टाको निर्णयलाई। यो मुद्दामा चाहिँ खास कुन अपराधको सन्दर्भमा चाहिँ कैदकट्टा दिएको थियो भनेर तपाईँले सोधेको हो। कुन उनले के अपराध गरेका थिए अनि कुन अपराधमा चाहिँ उनलाई कैदकट्टा दिएको थियो जुन कैदकट्टालाई चाहिँ सर्वोच्चले खारेज गरिदियो भन्ने कुरा हो। त्यसकारण कैदकट्टाको व्यवस्था चाहिँ कुन अपराधमा अथवा कुन कसुरमा चाहिँ उनलाई दिएको थियो भन्ने कुरा हो। दोस्रो प्रश्न, अब यो यसरी हेर्नुहोस्, यो भारती शेर्पा भन्ने यसरी इन्डिभिजुअल तोक्नुपर्ने कुरा कहीँ पनि त्यस्तो हामीले सिलेबसमा पाउँदैनौँ, किनभने सिलेबसमा त जम्मा तपाईँहरूलाई मोटामोटी ऐन मात्रै पढे पुग्ने भन्ने खालको व्यवस्था गरेको छ। त्यसकारण कहिलेकाहीँ चाहिँ यसरी करेन्ट अफेयर्सहरू अथवा त्यो बेलामा 31औँ परीक्षा हुने बेलामा यो विषय ज्यादै जल्दो बल्दो थियो। जस्तो अब अहिले संसद विघटनको विषय जसरी जल्दो बल्दो छ होइन, जेनजीको विषय अथवा जेनजी पछाडिको जुन सरकार गठन भयो त्यसले सरकारको प्रधानमन्त्रीले जुन संसद विघटन गर्नुभयो त्यो अहिले एकदमै धेरै चर्चाको विषय पनि छ। त्यसकारण यसै गरी चर्चाको विषय त्यो बेलामा रिगल ढकालको कैदको विषय थियो। त्यसपछि अनि पीडितले चाहिँ आफै धरनामा बसिसके पछाडि अनि यसलाई चाहिँ खारेज गर्नु परेको थियो उनले। अब यो निर्णयलाई चाहिँ अवैध भनेर चाहिँ त्यो बेलामा घोषणा गरेको थियो। त्यही भएर कहिलेकाहीँ चाहिँ करेन्ट अफेयर्स अथवा त्यो तत्कालिक अवस्थामा चर्चाका विषय कुनै छन् भने त्यसका लागि चाहिँ कुनै सिलेबस कुरिराख्नु परेन, सिलेबस हेरिराख्नु परेन, त्यसका लागि त्यस्ता विषयहरू कहिलेकाहीँ सोधिन सकिन्छ, आखिर कानुनको विषय हो भन्ने हिसाबले पनि सोधिन सक्छ, त्यो हिसाबले सोधिएको हो। त्यही भएर यो चाहिँ ऐनभन्दा बाहिर परेको, तर अब यो अहिले सोध्छ भन्ने कुराको कुनै ऱ्यासनालिटी छैन, किन भन्दा अहिले अब धेरै पुरानो भइसकेको छ त्यो विषय, त्यसकारण अहिले त्योभन्दा बरु अरू विषय नै चर्चामा छन्। अब दोस्रो प्रश्न यसबाट के सोधियो भनेर हेर्नुभयो भने दियाएका कसुरदारमध्ये कुन कसुरदारको हकमा कैदमा रहँदा निजको चालचलनमा सुधार आएमा र निजले 50% कैद सजाय भुक्तान गरेमा बाँकी कैद कट्टा गर्न सकिन्छ भनेर कैदकट्टा सम्बन्धी व्यवस्था चाहिँ सामान्यतया कैदकट्टा गर्नुपर्ने अवस्था भनेको यदि 50% कैद भुक्तान कुनै कसुरदारले गर्छ भने सम्बन्धित कसुरदारलाई यदि हामीले कैदकट्टा गराउने हो, बाँकी अवधिको उसको कैदकट्टा गराएर उसलाई चाहिँ रिलिज गर्ने हो भने कुन अवस्थामा चाहिँ रिलिज गर्न मिल्दैन, कैदकट्टा गर्न मिल्दैन भनेर तपाईँहरूलाई कुन अवस्थामा चाहिँ कैदकट्टा हुन्छ हुँदैन भन्ने कुरालाई लिएर सोधेको प्रश्न। त्यसकारण कुन कसुरका हकमा चाहिँ कैदकट्टा गर्न मिल्दैन भनेर के अरे गर्न सकिन्छ भनेर सोध्यो। त्यो भने तिनवटा चाहिँ कैदकट्टा गर्न नमिल्ने यसमा चाहिँ अपराधहरू कसुरहरू तोकिएको छ अनि बाँकी एउटा कसुरको हकमा चाहिँ कैदकट्टा गर्न मिल्छ, त्यो कुन हो भनेर तपाईँलाई सोध्यो। यो हाम्रो ऐनबाटै सोधेको प्रश्न हो। त्यसपछि अर्को प्रश्न, तत्काल क्षतिपूर्ति बुझाउन नसक्ने कसुरदारले क्षतिपूर्ति बापत कुनै सम्पत्ति जमानत दिन्छ भने त्यो बेलामा अदालतले बढीमा कति किस्तामा त्यस्तो क्षतिपूर्तिको रकम बुझाउनका लागि आदेश दिन सक्छ भनेर तपाईँहरूलाई सोधिएको हो। सजिलो प्रश्न हो, यो हाम्रो ऐनबाटै सोधिएको प्रश्न हो, ऐनभन्दा बाहिर गएको छैन है प्रश्न, ऐनबाटै सोधिएको प्रश्न हो। हामीले अहिले ऐनमा यो कुराहरूलाई कभर गर्छौँ। त्यसपछि अर्को प्रश्न, फौजदारी कसुर सजाय निर्धारण ऐन कार्यान्वयन के अरे फौजदारी सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 बमोजिमको सजाय सुझाव समितिको अध्यक्ष को रहन्छ भनेर हाम्रो यो ऐनले चाहिँ सजाय सुझाव समिति निर्माण गरेको छ। मूलत सजाय सम्बन्धी विभिन्न नीतिहरूको परामर्शका लागि अथवा नीतिहरू बनाउने, सजाय सम्बन्धी विभिन्न नीतिहरू बनाउने अनि त्यसमा चाहिँ ती नीतिहरूको सन्दर्भमा चाहिँ सरकारलाई परामर्श दिने, भोलि यसमा चाहिँ कुनै संशोधन गर्नु पर्यो भने त्यो कुरालाई समावेश गर्नका लागि अब त्यसका लागि चाहिँ सुझाव समिति बनाइएको छ, सजाय सुझाव समिति भनेर। अनि यो सजाय सुझाव समितिको चाहिँ अध्यक्ष कसलाई तोकिएको छ भनेर यो ऐनबाटै प्रश्न सोध्यो। हेर्नुहोस्, अर्को प्रश्न, कुन अवस्थामा सजाय निर्धारणको छुट्टै सुनवाई गर्नु पर्दैन? सजाय निर्धारण गर्नुपर्ने बेलामा चाहिँ कुन अवस्थामा हामीले छुट्टै सजायको निर्धारण गर्नु पर्दैन भन्ने कुरालाई चाहिँ सोध्यो। अब हाम्रो यो ऐनले नै व्यवस्था गरेको छ, कस्तो अवस्थामा चाहिँ हामीले छुट्टै सुनवाई गर्ने, कस्तो अवस्थामा हामीले त्यही बखत सजाय निर्धारण चाहिँ हामीले कसुर निर्धारण भएकै बखतमा हामीले सजाय निर्धारण गर्ने अवस्था कुन अवस्थामा हो अथवा कस्ता खालका कसुरहरूमा चाहिँ हामीले तत्कालै सजाय निर्धारण गर्नुपर्छ र कस्ता खालका कसुरमा चाहिँ हामीले भिन्दै सजाय निर्धारण गर्नुपर्छ। त्यो भनेको आज सुनवाई के अरे कसुरको निर्धारण मात्र गर्ने र अर्को दिन चाहिँ सजायका लागि छुट्टै हामीले समय तोक्ने अथवा छुट्टै हामीले दिन तोक्ने भन्ने अवस्था चाहिँ हाम्रो यो ऐनले नै गरेको छ। त्यसकारण कस्तो सजायको हकमा चाहिँ अथवा कस्ता कसुरको हकमा भनौँ, कस्ता कसुरको हकमा चाहिँ हामीले छुट्टै सुनवाई गर्नु पर्दैन भनेर सोध्यो प्रश्न। त्यसपछि अर्को प्रश्न सोध्यो, फैसलाबाट पीडितलाई क्षतिपूर्ति तिर्नुपर्ने ठहरेको कसुरदारले फैसला भइसके पछाडि पीडितलाई क्षतिपूर्ति तिर्नु पर्ने ठहरेको कसुरदारले क्षतिपूर्ति नतिरेमा बढीमा कति वर्षमा कैद हुन सक्छ भनेको क्षतिपूर्ति नतिरे बापत कैद भन्ने हाम्रो अपराध संहिताको व्यवस्था हो। क्षतिपूर्ति नतिरे बापत कैदमा बस्नुपर्ने हाम्रो अपराध संहिताको व्यवस्था हो। त्यसकारण यदि क्षतिपूर्ति नतिरे बापत कैदमा बस्नुपर्ने अवस्था हो भने कैदमा बसिनुपर्ने अवस्था चाहिँ कति अवधि हो, म्याक्सिमम् कति अवधि हो भन्ने कुरा चाहिँ हामीलाई यसरी सोध्यो। यसरी छवटा प्रश्नहरू हामीलाई चाहिँ सोधेको थियो, 31औँमा सोधेको थियो। अब 32औँमा तपाईँले हेर्नुभयो भने कसरी प्रश्न सोधेको छ भन्दा, पहिलो प्रश्न यो 32औंको, सजाय पूर्वको प्रतिवेदन सामान्यतया हामीले सजाय निर्धारण गर्नुभन्दा अगावै यो प्रतिवेदन हामीले जम्मा गर्नुपर्छ, बुझाउनुपर्छ अदालतमा। सजाय पूर्वको प्रतिवेदन तयार गर्न आदेश प्राप्त प्रोबेसन अधिकृत वा प्यारोल अधिकृतले कानुन तह हुने यिनीहरू आदेश प्राप्त गरिएका। अहिले हामीले अभ्यासमा चाहिँ यो प्रोबेसन अधिकृत वा प्यारोल अधिकृतबाट हामीले बनाउने भन्दा पनि हामीले चाहिँ अब कसुरदारको कानुन व्यवसायसँगै माग्ने गरेका छौँ। त्यसकारण सजाय पूर्वको प्रतिवेदन तयार गर्न आदेश प्राप्त प्रोबेसन अधिकृत वा प्यारोल अधिकृतले के कस्ता कुराहरू उल्लेख गरी प्रतिवेदन तयार गर्नुपर्छ अथवा सजाय पूर्वको प्रतिवेदनमा के कुरा राख्नुपर्छ भनेर सोधेको प्रश्न हो, हेर्नुहोस् है। त्यसपछि अर्को प्रश्न, यो चाहिँ हाम्रो ऐनकै प्रश्न हो, बालबालिकालाई सजाय गर्दा विचार गर्नुपर्ने कुराहरू तलका मध्ये कुन होइन भनेर सोध्यो। बालबालिकालाई सजाय गर्दा सामान्यतया सजाय गर्दाखेरि सजायका आधारहरूलाई के के कुरालाई आधार मानेर सजाय गर्ने, सजाय गर्दा के के कुरा विचार गर्नुपर्ने अथवा सजाय गर्दा कुन उद्देश्यलाई विचार गर्नुपर्ने भनेर छुट्टा छुट्टै हाम्रो यो ऐनमा चाहिँ चेकलिस्ट दिएको छ। त्यो विचार गर्नुपर्ने कुराहरूमा चाहिँ बालबालिकालाई समेत हामीले बालबालिकालाई सजाय गर्दाखेरि चाहिँ के के कुराहरू विचार गर्नुपर्छ भनेर त्यो ऐनमै बोलेको छ। तपाईँहरूले आफैले अनुमान गर्ने होइन, ऐनमा भएका कुराहरूलाई तपाईँलाई याद छ भने, एकचोटि पढ्नु भएको छ भने, अनि त्यो ऐनमा नभएको कुरालाई चाहिँ यहाँ तपाईँलाई सोधेको हो कि यो कुरालाई विचार गर्नु पर्दैन है, बाँकी तिनवटालाई विचार गर्नुपर्ने कुरा हो। त्यसकारण विचार नगरिनुपर्ने कुन हो बालबालिकाको हकमा भनेर सोधेको प्रश्न। तेस्रो प्रश्न, प्रोबेसन तथा प्यारोल बोर्डमा को अध्यक्ष हुने व्यवस्था छ भनेर सिधा प्रश्न सोध्यो। यसभन्दा अगाडि त्यो हाम्रो उसमा चाहिँ त्यो समितिमा को अध्यक्ष हुन्छ भनेर भने जस्तै अब चाहिँ बोर्डमा को अध्यक्ष हुन्छ भनेर सोध्यो होइन। अब अर्को चाहिँ कसुर गर्दाका बखत भन्दा सजाय निर्धारण गर्दाका बखत यदि कानुनले घटी सजाय हुने रहेछ भने कसरी निर्धारण गर्नुपर्छ भनेर सोध्यो। ऐनकै व्यवस्था हो। कसुर गर्ने बेलामा जुन सजाय उसलाई तोकिएको थियो अथवा जुन सजायको मात्रा थियो, जब उसलाई चाहिँ सजायको मात्रा तोकियो भनेको अब कसुर गर्दाका बखत कुनै अपराध गर्दाखेरि, कुनै कसुर गर्दाखेरि 2 वर्ष कैद हुने सजाय रहेछ त्यो अपराध गर्दाका बखत, तर जब उसलाई चाहिँ सजाय तोक्नुपर्ने दिन आयो, त्यो भनेको सजाय तोक्नका लागि करिब 1 वर्ष 1.5 वर्षको समय लाग्न सक्छ। सामान्यतया हाम्रो यो अदालतले त्यो समय लगाउन सक्छ। त्यो समय लगाइसके पछाडि चाहिँ जब उसले कसुरको लागि सजाय तोक्नुपर्ने भयो त्यो दिनमा चाहिँ आएर ऐन संशोधन भएर, कानुन संशोधन भएर घटेर सजाय गर्ने भनेर भनिसकेको रहेछ। त्यो कसुर गर्ने बेलामा 2 वर्ष भनेर रहेछ, अहिले आएर 1 वर्ष मात्रै भएछ भने अब त्यसो भए कुनवाला कायम हुन्छ? त्यो 1 वर्षवाला के अरे दुई वर्षवाला जुन बेलामा चाहिँ कसुर गरेको थियो त्योवाला सजायको मात्रा कायम हुन्छ कि अथवा आज आएर तोकिएको, अहिले पछि आएर संशोधन भएको विषयलाई कार्यान्वयनमा ल्याइन्छ भन्ने विषय हो तपाईँहरूलाई। त्यही भएर कसुर गर्दाका बखत भन्दा सजाय निर्धारण गर्दाका बखत कानुनले घटेरै सजाय गर्ने भनेर भनेको रहेछ भने त्यो अवस्थामा चाहिँ कसरी निर्धारण गर्नुपर्छ भनेर प्रश्न सोध्यो, जुन हाम्रो यो ऐनकै विषयवस्तु हो, ऐनभन्दा बाहिरको विषय होइन। चारवटा प्रश्न यसरी सोधेको थियो। अब त्यसो भए अस्तिको तपाईँको 33औँमा के के सोध्यो भनेर हेर्नुभयो भने सजाय सम्बन्धी सामान्य सिद्धान्तहरूभित्र कुन पर्दैन भनेर सोध्यो। हामीले यो ऐन जारी गरिसके पछाडि सजायका विभिन्न सिद्धान्तहरू भनेर हामीले परिच्छेद 2 राखेका छौँ। अनि त्यो परिच्छेद 2 राखेका सजायका सिद्धान्तहरूमा कुन कुरालाई चाहिँ समेटिएको छैन, यो चारवटा मध्ये कुन कुरालाई चाहिँ समेटिएको छैन, जुन चाहिँ अहिले हामीले ऐन पढ्दाखेरि त्यो कुरालाई हामीले चाहिँ प्रायोरिटी दिएर पढ्छौँ। त्यस कारण तपाईँहरूले चाहिँ त्यो ऐनबाटै सोध्ने हो, ऐनबाटै हेर्ने हो, सजाय सम्बन्धी सामान्य सिद्धान्तहरूभित्र कुन कुरा पर्दैन भनेर तपाईँहरूले आफैले अनुमान भन्दा पनि ऐन राम्रोसँग पढाया हुनु पर्यो भन्ने कुरा हो। दोस्रो भनेको अदालतले सजाय निर्धारण गर्दा हेर्नुपर्ने सजायको उद्देश्य ध्याएका मध्ये कुन कुन हो भनेर सोधेको छ यो 33औँमा। अब यो अदालतले सजाय निर्धारण गर्दाखेरि चाहिँ सजायको उद्देश्य भनेर चाहिँ विचार गरिनुपर्ने उद्देश्य, त्यसपछि विचार गर्नुपर्ने कुरा र आधारहरू विभिन्न चेकलिस्ट छ। अनि त्यसमा चाहिँ सजाय निर्धारण गर्दाखेरि न्यायाधीशले चाहिँ कुन उद्देश्यलाई चाहिँ हेर्नुपर्छ, सजाय निर्धारण गर्ने बेलामा के उद्देश्यलाई चाहिँ ख्याल गर्नुपर्छ भनेर सोध्यो। यो सजिलो प्रश्न सोधिएको हो, त्यो हाम्रो ऐनबाटै सोधिएको प्रश्न। तेस्रो प्रश्न, सजाय निर्धारण गर्दा खुलाउनु पर्ने कुरा कुन हो? सजाय निर्धारण गर्ने बेलामा उसले जुन आदेश गर्छन् न्यायाधीशले, त्यो आदेशमा चाहिँ के के कुराहरू चाहिँ खुलाउनु पर्छ भन्ने कुरा हो। त्यो खुलाउनु पर्ने कुरामा चारवटा कुरामा तिनवटा खुलाउनु पर्दैन, एउटा कुरा चाहिँ खुलाउनु पर्छ है सजाय निर्धारण गर्ने बेलामा। त्यो खुलाउनु पर्ने कुरा के हो भन्ने कुरा चाहिँ यो ऐनमै लेखेको छ। ऐनमै तपाईँले राम्रोसँग हेर्नुभयो भने ऐनमै यो कुरा लेखेको छ, हामी त्यो कुरालाई छलफल गर्छौँ। र अर्को चाहिँ कानुन तह सजाय पूर्वको प्रतिवेदन तयार गर्ने कर्तव्य कसको हो? कानुन तह चाहिँ त्यो कर्तव्य, त्यो जिम्मेवारी कसलाई तोकिएको छ हाम्रो ऐनले भनेर भनेको हो। त्यो अभ्यासमा जेसुकै भए पनि तपाईँले कानुनले चाहिँ कसलाई तोकेको छ भनेर सोधियो। यसरी चारवटा प्रश्न सोधिएका छन्। अब यो तपाईँहरूले हेर्नुभयो भने यो हाम्रो अनुपात भनेको 4 देखि 5वटा 6वटा प्रश्नहरू सोध्ने गरेको देखिन्छ। एकदम सजिला प्रश्नहरू, जुन कुरा चाहिँ तपाईँले ऐन पढ्यो भने पर्याप्त हुन्छ। त्यसकारण तपाईँले ऐन चाहिँ राम्रोसँग पढ्नुभयो भने यी कुराहरूलाई चाहिँ सजिलै सम्बोधन गर्न सकिन्छ। त्यही भएर यो ऐनलाई चाहिँ तपाईँले सुरुदेखि अन्तिमसम्म चाहिँ हरेक दफावार रूपमा चाहिँ तपाईँले पढ्नुहोस् भन्ने मेरो तपाईँहरूसँग चाहिँ अपेक्षा छ। किन भन्दाखेरि अब यो छोटो ऐन छ अनि यो छोटो ऐनलाई चाहिँ हामीले सकेसम्म पुरै कभर गर्ने गरी पढ्नुपर्छ। हेर्नुहोस्, अरू कतिपय हाम्रा कानुनहरू लामा लामा छन्, त्यही भएर सबै विषयहरूलाई हेर्नुभन्दा पनि मूलभूत विषयलाई हेर्ने, तर यो ऐन छोटो भएको कारणले गर्दा तपाईँहरूले चाहिँ सकेसम्म सबै विषयलाई हेर्ने, यसरी पढ्ने कि भोलि जहाँबाट सोधे पनि मलाई यो क्वेसनबाट, यो सब्जेक्टबाट चाहिँ क्वेसन मिस हुँदैन भन्ने हिसाबले पढ्ने, त्यसरी चाहिँ आफ्नो तपाईँहरूले चाहिँ कन्फिडेन्स बिल्डअप गर्नुहोस् है। अब यो ऐनलाई हामीले मूलभूत विषयहरू के छन् भनेर बिस्तारै हेर्न थालौँ। त्यसो भए यो ऐनको उद्देश्य के हो, सामान्यतया हामीले यो ऐन निर्माण के का लागि गरेका हौँ भन्ने कुरा चाहिँ सामान्यतया जुन ऐन छ सजाय निर्धारण ऐन, यो ऐन निर्माण गर्नुको पछाडिको मूल उद्देश्य के हो भनेर चाहिँ तपाईँहरूले यसको ऐनको उद्देश्य हेर्नुभयो भने सामान्यतया यसको चाहिँ तपाईँहरूले प्रस्तावनामा भेट्नुहुन्छ। यो ऐनको प्रस्तावना तपाईँले हेर्नुभयो भने यो ऐन निर्माण गर्नु पछाडिको उद्देश्य के हो भन्ने कुरा तपाईँले त्यहाँ देख्नुहुन्छ। यो ऐन निर्माण गर्दाखेरि हामीले मूलतः चारवटा उद्देश्यलाई परिपूर्ति गर्नका लागि निर्माण गरेका छौँ। पहिलो उद्देश्य भनेको हामीले यो ऐन निर्माण गरेर हाम्रो समाजलाई न्यायपूर्ण, शान्तिपूर्ण र सुरक्षित बनाउन खोजेका छौँ। त्यसकारण हाम्रो समाजलाई न्यायपूर्ण बनाउनका लागि, शान्तिपूर्ण बनाउनका लागि र सुरक्षित बनाउनका लागि यो हाम्रो सजायको उद्देश्य पनि हो। सजाय हामीले निर्धारण गर्दाखेरि चाहिँ के कुरालाई हामीले आधार मानेर निर्धारण गर्ने, भोलि न्यायाधीशले सजाय निर्धारण गर्दाखेरि यसरी निर्धारण गर्छु कि उसले निर्धारण गर्दै गर्दाखेरि समाजलाई पनि न्यायपूर्ण होस्, त्यसपछि शान्तिपूर्ण होस्, समाजको शान्ति नखलबलियोस्, सजाय निर्धारण यसरी नहोस् कि त्यो ऱ्यासनालिटी नमिलेर उसले सजाय निर्धारण गर्दाखेरि भोलि उल्टै न्यायाधीशको मुखमा कालो मुसो नदलियोस्। किन भन्दाखेरि त्यसले चाहिँ हाम्रो समाजलाई, शान्तिपूर्ण समाजलाई चाहिँ भड्काउँछ त्यसले। अनि यस्तो नहोस् कि न्यायाधीशका विरुद्ध चाहिँ भोलि अदालतभन्दा बाहिर आएर चाहिँ नाराबाजी लाउन्, त्यो नहोस् कि त्यसले चाहिँ यो कुरालाई चाहिँ यो कम्तीमा यो ऐनले त्यो कुरालाई चाहिँ व्यवस्थित गर्न खोजेको छ। त्यो भनेको कम्तीमा चाहिँ सजायको हामीले निर्धारण गर्दाखेरि अनुपातलाई हेरेर लगायतका विषयहरू छन् कि, त्यस कारण त्यो समाजलाई त्यो हिसाबले चाहिँ यसले शान्तिपूर्ण त्यो हिसाबले भन्न खोजेको हो। भोलि एउटा न्यायाधीशले एउटा मुद्दामा एउटा सजाय गर्ने, फेरि त्यही प्रकृतिको मुद्दामा अर्को न्यायाधीशले अर्को गर्न थाल्यो भने त त्यस पछाडि त त्यो धेरै गाह्रो हुन्छ भोलि न्यायाधीशहरूलाई पनि। त्यही भएर न्यायाधीशहरूलाई निर्दिष्ट गर्न खोजेको हो। भोलि सजाय निर्धारण गर्दाखेरि कम्तीमा यो कुरालाई चाहिँ ख्याल गरियो भने बल्ल समाज चाहिँ शान्तिपूर्ण हुन्छ है भन्ने कुरा हो। न्यायपूर्ण हुन्छ समाज, शान्तिपूर्ण हुन्छ र समाज सुरक्षित पनि हुन्छ। भोलि 2 वर्ष कैदमा राख्नुपर्ने व्यक्तिलाई 2 दिनमै छोडिया छ होइन, 10 वर्ष राख्नुपर्नेलाई 10 दिनमै छोडिया छ, त्यो अनुपात नमिल्न सक्छ। त्यही भएर यो हाम्रो सजाय निर्धारण ऐनले चाहिँ त्यो कुरालाई चाहिँ ख्याल गरेको छ कि समाजलाई सुरक्षित हुने गरी नै हामीले चाहिँ सजाय निर्धारण गर्नुपर्छ। त्यही भएर यो ऐनको उद्देश्य त्यो हो एउटा। अर्को उद्देश्य भनेको सर्वसाधारणको हित र सदाचार कायम गर्न, सदाचार सर्वसाधारण बिचमा आपसी हित, भोलि कसुरदारबाट यता पीडित तर्सिनुपर्ने अवस्था अथवा डराएर बस्नुपर्ने अवस्था, पीडितलाई जहिले पनि कसुरदारबाट कसुरदार बाहिर उसले पर्याप्त समय सजाय नपाइकन थोरै सजाय पाएर बाहिर निस्किँदाखेरि भोलि उसलाई ज्यानको थ्रेट हुनुपर्ने अवस्था, त्यस्तो नहोस्। यी सर्वसाधारणहरूको बिचमा चाहिँ हित र कायम रहोस्, सदाचार कायम रहोस् भन्ने कुराकोलाई पनि एस्योर गर्नका लागि हामीले यो ऐन निर्माण गरेका हौँ। त्यसरी गरिनु पर्यो। सकेसम्म हामीले पुनर्स्थापनामा लैजाने, सकेसम्म हामीले कैदको सजाय नगर्ने, अन्य कुराहरू चाहिँ हामीले व्यवस्थित गर्न खोजेका छौँ यो ऐन मार्फत। फौजदारी कसुर गर्ने कसुरदारलाई उचित सजाय निर्धारण गर्ने, जसले फौजदारी कसुर गरेका छन् उनीहरूलाई सजायको मात्रा उचित मात्रा निर्धारण गर्ने, त्यो निर्धारणका लागि चाहिँ हामीले यो ऐन हेर्ने। यो ऐन हामीले कुन यदि न्यायाधीशले तोकेको सजाय भयो, हेर्नुहोस् अब यो सबै कुरा स्वविवेकमा गर्ने हो न्यायाधीशको होइन, स्वविवेकमा हुने हो। तर स्वविवेक पनि कानुनमा टेकेर गरियो भने चाहिँ भोलि त्यसले चाहिँ प्रश्न धेरै उठाउन सक्ने सम्भावना रहँदैन भन्ने कुरा हो। त्यही भएर सजाय निर्धारण गर्दाखेरि चाहिँ भोलि उचित सजाय भयो कि भएन, उसलाई सम्बन्धित प्रतिवादीलाई भोलि न्यायाधीशले चाहिँ सजाय गर्दाखेरि कसुरदारलाई उचित रूपमा गरे कि गरेन भनेर कसरी थाहा पाउने त भन्दाखेरि अब यो त स्वविवेकको कुरा हो, अनि स्वविवेकको कुरा हो, यो त महसुस गर्ने कुरा हो। तैपनि त्यसमा केही कानुनी मेटेरियलहरू अथवा केही इन्स्ट्रुमेन्टहरू छन् त जसले चाहिँ उनको त्यो स्वविवेकलाई पनि रेगुलेट गर्न सक्छ भन्ने कुरामा चाहिँ यो ऐन बनेको हो कि। त्यही भएर यो एउटा इन्स्ट्रुमेन्ट हो, लिगल इन्स्ट्रुमेन्ट हो, जसले चाहिँ न्यायाधीशहरूका जजमेन्टहरूलाई ऱ्यासनालिटी दिन्छ भन्ने कुरा चाहिँ हो। अर्को चाहिँ सजाय कार्यान्वयन गर्ने सम्बन्धमा कानुन व्यवस्था गर्न। सामान्यतया सजाय कार्यान्वयन गर्दाखेरि हामीलाई केही न केही कानुनको आवश्यक पर्छ। त्यो कानुन भयो भने न्यायाधीशलाई पनि हेर्न सजिलो अनि कानुन व्यवसायहरूलाई पनि त्यो कानुनमा टेकेर आफ्ना दाबी लिन सजिलो। त्यो भएको कारणले गर्दाखेरि सामान्यतया यो सबै उद्देश्यहरू परिपूर्तिका लागि हामीले यो ऐन निर्माण गरेका हौँ भनेर मान्न सकिन्छ। त्यस कारण यो कुरा चाहिँ प्रस्तावनामा देख्न सक्नुहुन्छ। अब त्यसपछि परिच्छेद, पहिलो परिच्छेदमा जानुभयो भने परिच्छेद 1 मा प्रारम्भिक भन्ने व्यवस्था उल्लेख भएको छ पहिलो परिच्छेदमा। अनि यो प्रारम्भिकभित्र के के कुराहरू अटाइएका छन् भनेर तपाईँले हेर्दै जानुभयो भने दफा 3 मा हेर्नुभयो भने सुरुमा यो ऐनको प्रयोग कुन अवस्थामा हुन्छ भन्ने कुरा उल्लेख गरिएको छ। कुनै कसुरका सम्बन्धमा अदालतबाट सजाय निर्धारण गर्ने तथा त्यसको कार्यान्वयन गर्ने सम्बन्धमा यो ऐन लागू हुन्छ। अदालतबाट सजाय निर्धारण गर्दा र त्यसको कार्यान्वयन गर्दा मूलत दुईटा अवस्थामा चाहिँ यो ऐनलाई हामी लागू गर्छौँ। पहिलो सजाय निर्धारण गर्दाखेरि हामीले यो ऐनलाई लागू गर्छौँ। अदालतबाट सजाय निर्धारण गर्दाखेरि कस्ता मुद्दाहरूको सजाय भन्दा फौजदारी मुद्दाहरूको सजाय भनेर भन्न खोजेको। फौजदारी कसुरहरूमा सजाय निर्धारण गर्दाखेरि चाहिँ हामीले यो ऐनलाई प्रयोग गर्छौँ।
अनि यसको एक्सेप्सन के छ, अपवाद के छ, के हामी सबै भए गरेका सबै फौजदारी कसुरहरूको सजाय निर्धारण गर्दाखेरि यसलाई प्रयोग गर्छौँ कि अथवा यसमा केही लिमिटेसनहरू छ भन्ने प्रश्न उठ्यो भने यसमा लिमिटेसन छ। भएभरका सबै फौजदारी कसुरहरूको सजाय निर्धारणका लागि यो ऐन प्रयोग गर्दैनौँ। त्यसमा दुईवटा लिमिटेसन तोकेको छ यो ऐनले दफा 3 मा। पहिलो लिमिटेसन भनेको यो अवहेलना, अदालतको अवहेलना सम्बन्धी मुद्दामा चाहिँ हामी यो ऐनलाई प्रयोग गर्दैनौँ। के का सन्दर्भमा? सजाय निर्धारणका सन्दर्भमा। अवहेलना सम्बन्धी मुद्दामा हामीले सजाय निर्धारण गर्दाखेरि हामीले छुट्टै कानुन व्यवस्था प्रयोग गर्छौँ, हामीले यो ऐनलाई प्रयोग गर्दैनौँ। एउटा कुरा यो। अर्को कुरा भनेको विशेषाधिकार, संसदको विशेषाधिकार सम्बन्धी कारवाही। यदि विशेषाधिकार सम्बन्धी कारवाही चल्दैछ भने त्यो बेलामा पनि हामीले यसलाई प्रयोग गर्दैनौँ। भनेको त्यो संसदको विशेषाधिकार सम्बन्धी कारवाही संसदले चलाउने हो अनि संसदलाई लागेको अवस्थामा संसदले सजाय गर्ने हो। संसदको विशेषाधिकारको कुरा संविधानको धारा 103 मा गरिएको छ। तपाईँहरूले यसभन्दा अगाडि संविधान पढ्दाखेरि तपाईँले पढ्नुभयो, संविधानको 100 धारा 3 मा जुन विशेषाधिकारको कुरा छ त्यो सङ्घीय संसदको विशेषाधिकारको कुरा हो। प्रदेशको संसदलाई पनि विशेषाधिकार दिएको छ। अनि यिनीहरूको जुन विशेषाधिकार सम्बन्धी व्यवस्था छ त्यसमा चाहिँ भोलि कसैले संसदको अवहेलना गर्यो अथवा सांसदहरूको चाहिँ अवहेलना गर्यो भने, संसदमा बोलेका कुरालाई लिएर कहीँ अब त्यसको चाहिँ अवहेलना गरियो भने त्यो अवस्थामा चाहिँ उनीहरूले चाहिँ त्यो विशेषाधिकार प्रयोग गर्छन् भन्ने कुरा हो। त्यो विशेषाधिकार प्रयोग गर्छन् अनि त्यो विशेषाधिकार बमोजिम यदि उनीहरूले कारवाही गर्छ, संसदले कारवाही गर्छ कुनै व्यक्तिलाई भने त्यो संसदले गर्ने कारवाहीको हकमा चाहिँ यो सजाय निर्धारण ऐनलाई प्रयोग गरिँदैन है। त्यो उसको आफ्नो डिस्क्रिप्सनको पावर हो अथवा उसको सम्बन्धित नियमले व्यवस्था गरे बमोजिम सञ्चालन हुन्छ। यो संहिता के अरे यो ऐन प्रयोग हुँदैन भन्ने कुरा हो। त्यही भएर तपाईँलाई कहिलेकाहीँ चाहिँ कुन अवस्थामा चाहिँ यो ऐन लागू हुँदैन भन्ने प्रश्न आइदियो भने दुईवटा अवस्था सम्झिने, एउटा अवहेलना, अदालतको अवहेलनाको कुरामा यो ऐन प्रयोग हुँदैन भनेर सम्झिने, अर्को चाहिँ संसदको विशेषाधिकारमा कारवाही हुँदाखेरि चाहिँ यो ऐन बमोजिम सजाय निर्धारण हुँदैन। यो दुईवटा कुरालाई चाहिँ सम्झिने, बाँकी अरू सबै अवस्थाका फौजदारी कसुरहरूमा यो ऐन बमोजिम नै सजाय निर्धारण हुन्छ भन्ने कुरा ख्याल गर्ने। अब त्यसबाहेक यो ऐन लागू हुने छैन भने कुनै कानुनमा स्पष्ट व्यवस्था भएको, कहिलेकाहीँ के हुनसक्छ भन्दा सजाय निर्धारण ऐन लागू हुने छैन भने अथवा चाहिँ सजाय निर्धारण गर्दाखेरि यही ऐन बमोजिम हुनेछ भनेर कहीँ प्रष्ट लेखिदिएको छ भने त्यसमा चाहिँ यो ऐन गएर आकर्षित हुनु परेन। त्यसमा कहीँ यो ऐन लागू हुँदैन भनेर लेखिदिएको छ भने बगैँदा उसलाई उल्लेख गरिदिएको छ भने भन्ने कुरा हो। अब त्यसपछि परिच्छेद 2 मा आउनुभयो भने सजाय सम्बन्धी सामान्य सिद्धान्तहरू छन्। हामीले सजायका सिद्धान्तहरू के हुने भन्ने कुरा चाहिँ हामीले यो ऐन मार्फत व्यवस्था गरेका छौँ। यो ऐनमा तपाईँले सजाय सम्बन्धी सामान्य सिद्धान्तहरू हेर्नुभयो भने परिच्छेद 5 मा घटी सजाय हुने भन्ने कुरा उल्लेख गरेको छ। सजायलाई हामीले निर्धारण गर्ने बेलामा चाहिँ घटाएर गर्नुपर्छ, कस्तो अवस्थामा घटाएर गर्नुपर्छ भन्ने कुराको उल्लेखन यसमा गरिएको छ। कुनै कसुरका सम्बन्धमा कसुर गर्दाका बखतभन्दा जुन बेलामा कसुर गरियो, अटेम्प्ट गरियो जुन बेलामा अथवा कसुर सम्पन्न गरियो, त्यो कसुर गर्ने बखतमा जति सजाय छ त्योभन्दा पछि सजाय निर्धारण गर्ने बेलामा यदि घटेर सजाय भएछ भने सम्बन्धित कसुरका हकमा त्यही कसुर हो तर अब घटाएर त्यस्ता खालका कसुरहरूलाई चाहिँ सजाय घटाएर दिनुपर्छ भनेर चाहिँ पछि त्यो निर्धारण भएको छ रहेछ भने त्यो बखतमा चाहिँ सजाय निर्धारण गर्दाखेरि बखत कानुन बमोजिम घटी सजाय हुने रहेछ भने घटी सजाय गर्नुपर्छ अथवा घटी सजाय गरी निर्धारण गर्नुपर्छ भन्ने कुरा उल्लेख गरेको छ। त्यही भएर यो बकाइदा उल्लेख गरेको छ। यसभन्दा अगाडि सोधेको पनि हामीसँग प्रश्न यही नै थियो। त्यस कारण यो कुरालाई तपाईँले ख्याल गर्नुहोला। दुईवटा अवस्थामा, सुरुको अवस्थामा चाहिँ कहाँ बढी सजाय दिने व्यवस्था भएको थियो, पछि सजाय निर्धारण गर्ने बेलामा संशोधन भएर कानुनमा घटी सजाय दिने भएछ भने त्यो मुद्दामा त्यो कसुरमा घटेर सजाय गर्नुपर्छ है। त्यो पहिला कसुर गर्दाको बखतको सजाय कार्यान्वयन गर्नु हुँदैन भन्ने कुरा हो। अर्को कुरा दफा 6 मा अन्य कानुन बमोजिमको सजाय निर्धारण गर्नुपर्ने भन्ने कुरा छ। कुनै कानुनले कुनै कसुरका सम्बन्धमा निश्चित अवधिको कैद वा निश्चित रकमको जरिवाना वा सजाय तोकेको रहेछ भने त्यस्तो कसुरको कसुरदारलाई सोही बमोजिमको कैद, जरिवाना वा सजाय गर्नुपर्नेछ भनेर भन्यो। अब जहाँ चाहिँ निश्चित रकमको जरिवाना तोकेको छ भनेको त्यसको त्यो ग्याप चाहिँ फरक छैन है, त्यो यति नै भनेर किटानै गरेको छ, किटानै गरेको छ। त्यहाँ चाहिँ अब जरिवाना जति हुनुपर्ने हो त्यति किटानै गरेको छ, अथवा 10,000सम्म भनेको छैन कि 10,000 जतिमा जरिवाना भनेको छ, कैद 10 वर्षसम्म भनेको छैन कि 10 वर्षै कैद भनेर भनेको छ। भने जहाँ चाहिँ किटानै गरेर गरेको छ त्यसको हकमा चाहिँ किटान गरिएको हकमा यसलाई चाहिँ लागू नगर भन्नु खोजेको हो। किटान गरिएको हकमा चाहिँ अब सजाय निर्धारण गर्दाखेरि त के हो भन्दा हामी सकेसम्म कम सजाय निर्धारण गर्नुपर्ने हुनसक्छ अथवा बढी हुन सक्छ। त्यो चाहिँ किटान गरिएको कानुनका के अरे कसुरका हकमा चाहिँ यो ऐनलाई लागू नगर। सजाय निर्धारण ऐनलाई चाहिँ जहाँ अलरेडी किटान छ यति नै कैद हुनुपर्छ अथवा यति नै जरिवाना हुनुपर्छ भनेर बगैँदा किटानै गरिएको छ भने चाहिँ त्यतापट्टि चाहिँ अब यसलाई आकर्षित नगर है यो ऐनलाई भनेर भन्न खोजेको। त्यही भएर किटानै गरिएको हकमा चाहिँ यो ऐन आकर्षित हुनु भएन, यसले भन्न खोजेको त्यही हो। त्यो सोही बमोजिम कैद जरिवाना वा सजाय गर्नुपर्छ भन्ने खोजेको छ। अब दफा 8 मा आउनुभयो भने कसुरदार ठहर भएपछि सजाय निर्धारण गर्नुपर्ने भन्ने कुरा छ। कुनै व्यक्ति कुनै कसुरका सम्बन्धमा अदालतबाट कानुन बमोजिम कसुरदार ठहर भइसके पछाडि बल्ल सजाय निर्धारण गर्नुपर्छ। त्यो पहिले सजाय निर्धारणको लागि चाहिँ बहस हुँदैन। बहस गर्दाखेरि चाहिँ कसुर हो कि होइन, यो कसुर निर्धारण नहुन्जेलसम्मको बहस के हो भन्दा मेरो पक्ष निर्दोष हो अथवा चाहिँ ऊ दोषी हो, बहस त्यसैमा हुन्छ।
अनि जब कसुर प्रमाणित भयो ल, अब त्यसो भए ऊ त्यसमा संलग्न रहेछ भन्ने कुरा पुष्टि यदि हुन्छ भने अनि बल्ल चाहिँ सजाय निर्धारणको, अब त्यसो भए सजाय कति गर्ने भन्ने बहस त्यस पछाडि प्रारम्भ हुन्छ, त्यो चाहिँ अर्को चरणमा हुन्छ। त्यस कारण पहिलो चरणमा चाहिँ सजाय के अरे कसुर निर्धारणकै बहस हुन्छ, कसुरमा ऊ संलग्न हो कि होइन भन्ने विषय। अनि पछि सजाय निर्धारणको बहस गर्दाखेरि फेरि कसुर निर्धारणको बहस गर्नु भएन, मेरो पक्ष निर्दोष छ भन्नु भएन। सजाय निर्धारण गर्दाखेरि मेरो पक्षलाई अब सजाय त्यो कसुर निर्धारण भइसक्यो उसको, अब कमसेकम सजाय होस् भनेर फेरि अर्को बहसमा चाहिँ अब सजाय निर्धारणको बहस गर्दाखेरि चाहिँ कमसेकम सजाय होस् भनेर चाहिँ त्यतापट्टि बहस लैजाने, निर्दोष भनेर गर्नु भएन। त्यही भएर दुईवटा बहस चाहिँ सामान्यतया हामीले अदालतमा गर्नुपर्ने बहसहरूमा तपाईँले हेर्नुभयो भने सुरुको थुन्चेक बहसदेखि सुरु हुन्छ अथवा थुन्चेकको हामीले प्रयोजनका लागि, त्यस पछाडि कसुर निर्धारणको प्रयोजनका लागि र त्यस पछाडि सजाय निर्धारणका प्रयोजनका लागि। सामान्यतया यो फौजदारी कसुरहरूमा 3 पटक चाहिँ अदालतमा राम्रै बहस हुन्छ। त्यस कारण यो सुरुको बहस भनेको यो पूर्वपक्षका लागि चाहिँ थुनामा राख्ने कि अथवा बाहिर चाहिँ हामीले तारिखमा राख्ने भन्ने कुरा, अथवा धरोट लिएर तारिखमा राख्ने, साधारण तारिखमा राख्ने अथवा धरोट लिएर राख्ने, यो चाहिँ एउटा महत्त्वपूर्ण एउटा पाटो हो सामान्यतया फौजदारी कानुनमा हामीले बहसको चरण। त्यस पछाडि भनेको अनि कसुर निर्धारण, अब एउटाले मेरो पक्ष निर्दोष हो भन्ने जिकिर गरेर आफ्ना तर्कहरू राख्छ, अर्कोले चाहिँ होइन यो दोषी नै हो, संलग्न नै छ, उसको संलग्नता छैन भन्न सकिन्न भनेर अर्को पक्षले दाबी गर्छ। अब त्यस पछाडि अदालतले निर्क्योल गर्छ कि त्यसो भए कसुर गरेको ठहरियो भनेर जब निर्क्योल गर्छ, अब त्यसपछि अर्को बहसको लागि उसले समय तोक्छ इजलासले। त्यो समय तोक्ने भनेको अब सजाय कति गर्ने भन्ने सवालमा, अनि त्यो सजाय कति गर्ने भन्ने कुरामा चाहिँ अब त्यसको सामान्यतया हामीले कसुर निर्धारण भइसके पछाडि अहिले प्रश्न यहाँ आउँछ, 30 दिनभित्रमा तोक्नुपर्छ सजाय निर्धारणका लागि भनेर त्यो मिति, अनि त्यो तोकिसके पछाडि एक हप्ता पछाडि 10 दिन पछाडि तोक्छ, अनि त्यसमा चाहिँ अब मेरो पक्षलाई सकेसम्म कम सजाय होस् भनेर फेरि अर्को बहस, किन भन्दाखेरि त्यहाँ कसुर निर्धारण भइसक्यो, अब चाहिँ दोषी र निर्दोषको कुरा रहेन कि अब कति सजाय गर्ने भन्ने कुराको सवाल रह्यो। त्यसकारण चाहिँ यसलाई अलिकति चाहिँ व्यवस्थित गर्न खोजिएको छ। पहिला यति धेरै व्यवस्थित रूपमा चाहिँ थिएन, यो ऐन आउनुभन्दा अगाडि हामीले चाहिँ त्यसका लागि छुट्टै बहस गर्नुपर्ने अभ्यास हामीले गरेका थिएनौँ। त्यसकारण यो ऐन आइसके पछाडि चाहिँ यसले एउटा राम्रो अभ्यास चाहिँ थालनी गरेको छ। अब यसले चाहिँ के भन्छ भन्दाखेरि सामान्यतया 30 दिनभित्रमा चाहिँ हामीले सजाय निर्धारण गर्दा कसुरदार ठहरिएको 30 दिनभित्र निर्धारण गरिसक्नुपर्छ। आज कसुरदार ठहरियो भने अब आज चाहिँ बहस रहेछ, त्यहाँ कसुर निर्धारणका लागि बहस रहेछ भने आज त्यसका लागि पेशी तोकिएको रहेछ भने अब आज कसुरदार ठहरियो भने पछाडि अब हामीले अर्को एउटा चाहिँ पेशी तोक्नु पर्यो, के का लागि भन्दा सजाय निर्धारणका लागि कति गर्ने भन्ने सवालमा चाहिँ अब किन भन्दाखेरि त्यहाँ त 7 वर्षसम्म कैद, 5 वर्षसम्म कैद भन्ने खालका कसुरहरू स्थापित भएका होला नि त। अब यदि 7 वर्षसम्म कैद भएका भयो अथवा चाहिँ 10 वर्षसम्म कैद भनेर भनिएको थियो भने त त्यसमा त 10 वर्ष पनि जान सक्ने भयो, त्यसो भए 2 वर्ष पनि आउन सक्ने भयो अथवा 1 वर्ष पनि हुन सक्ने भयो। भने पछाडि त्यस्तो हकमा चाहिँ एकचोटि न्यायाधीशले चाहिँ पक्षको कुरा सुन्छन् है, किन कम गर्नु पर्यो, किन कमसेकम गर्नु पर्यो भन्ने कुरा, त्यसमा चाहिँ त्यो कुराहरूलाई चाहिँ आधार मानेर चाहिँ अनि बल्ल उनले चाहिँ कति सजाय गर्ने भन्ने कुरा हो। अब त्यो चाहिँ सामान्यतया सजाय कसुर निर्धारण भइसके पछाडि कति दिनभित्र तोक्नु पर्यो भन्दा त्यसका लागि पेशी 30 दिनभित्र तोक्नु पर्यो भन्ने कुरा छ। सामान्यतया हाम्रो अभ्यास भनेको हप्ता 10 दिनमै तोक्ने हाम्रो अभ्यास छ होइन। यो 30 दिन भनेको चाहिँ 30 दिन कुर्नुपर्छ भन्ने छैन, त्यो आज चाहिँ कसुर निर्धारण भयो भने भोलि पनि तोक्न सक्छन् यदि अदालतको चाहिँ समय त्यति पर्याप्त छ भने। त्यस कारण कहिलेकाहीँ यो समय कति छ अदालतसँग भन्ने कुराले पनि भर पर्छ यी कुराहरू। छुट्टै सजाय गर्नु नपर्ने कसुरहरू भनेर छ। त्यो भनेको के भन्दा कसुर गर्दाकै बखत जुन बेलामा हामीले कसुर निर्धारण गरियो त्यही बेलामै सजाय निर्धारण गर्नुपर्छ। त्यसका केही अवस्थामा चाहिँ त्यो अपवादको रूपमा राखिएको छ। कस्ता कसुरको हकमा चाहिँ जुन दिन हामीले सजाय निर्धारण के अरे कसुर निर्धारण गरियो त्यही दिन सजाय निर्धारण गर्नुपर्छ भन्ने सवालमा चाहिँ पहिलो कसुर भनेको 3 वर्षसम्म कैद वा 30,000 रुपियाँसम्म जरिवाना हुने कसुर, 3 वर्षसम्म कैद वा 30,000 रुपियाँसम्म जरिवाना हुने कसुर, वा र होइन नि, होइन वा हो, 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना भन्ने होइन कि 3 वर्षसम्म कैदवाला पनि हुनसक्छ वा त्यो कैदवाला नहुन सक्छ, 30,000 रुपियाँसम्मका कुनै जरिवानाका कसुरहरू पनि हुन सक्छन्। यिनीहरूमा चाहिँ छुट्टा छुट्टै सुनवाई गर्नु परेन। एउटा कुरा यो, यिनीहरूमा चाहिँ जुन दिन हामीले कसुर निर्धारण गर्छौँ त्यही दिन नै सजाय निर्धारण गरिदिए भयो, त्यही दिन नै गर्नुपर्छ भन्ने कुरा हो। अब अर्को चाहिँ कानुन बमोजिम निश्चित अङ्क किटान गरिएको कसुर, यति नै हुन्छ भनेर चाहिँ निश्चित अङ्कै किटान गरेको छ। यसमा चाहिँ 3 वर्ष सजाय हुन्छ भनेर निश्चित, यदि कसुर स्थापित भयो भने 3 वर्ष सजाय हुन्छ, कसुर स्थापित भयो भने जन्मकैद नै हुन्छ भनेर यदि किटानै गरेको छ भने हामीले छुट्टै अब त्यसमा घटाउनु पर्ने अवस्थै छैन, किन भन्दाखेरि किटानै बगैँदा गरिदिएको छ, यसमा यति नै जरिवाना हुन्छ भनेर अब त्यसका लागि चाहिँ घटाएर बढाउने कि बढाएर गराउने भन्ने कुराको सवालै रहेन, त्यही दिन गरिदिए भयो। अनि अर्को भनेको घटी सजायको राय प्रस्ताव गरेको जन्मकैद ठहर हुने कसुर। जन्मकैद ठहर हुने कसुरमा चाहिँ कुन अवस्थामा चाहिँ घटी सजायको राय प्रस्ताव गर्छ भन्ने कुरा हामीले कार्यविधि संहितामा 145मा हेरेका थियौँ हामीले हिजो, तपाईँले याद गर्नुभयो भने साधक जाँचको व्यवस्थामा, जहाँ चाहिँ जन्मकैदका कसुरमा यदि घटाएर सजाय गरियो भने अनि त्यसपछि रायसहितको प्रतिवेदन माथिल्लो अदालतमा पठाउनुपर्छ भनेर भनेका छौँ। भनेपछि त्यो जहाँ चाहिँ जन्मकैद हुने कसुर रहेछन् तर न्यायाधीशलाई के लाग्यो भन्दा यो जन्मकैद गर्दा यसमा चर्को पर्ने अवस्था उनलाई लाग्यो। किन भन्दाखेरि सम्बन्धित पक्षले आफू साबिती पनि भएको थियो, अरूलाई पक्रिन पनि सहयोग गरेको थियो। हुन त उसले जन्मकैद सम्बन्धी कसुर गरेकै हो, जन्मकैद हुने स्थापित हुने कसुर गरेकै हो, त्यो सजाय हुने। तर के गर्यो भन्दाखेरि उसले अदालतलाई सपोर्ट पनि गर्यो, त्यस पछाडि उसलाई चर्को पनि पर्ने अवस्था देखिन आयो लगायतका कुराहरूलाई उसले आधार मानेर के गर्न सक्छ, जन्मकैद दियो भने त चर्को पर्छ भन्ने उसलाई लागेर उसले सजाय घटाइदिन सक्छ। यदि घटाएर गर्छ भने त्यही दिन गरोस्, त्यो अर्को दिन चाहिँ गएर घटाउने होइन। त्यो चाहिँ बकैदा जन्मकै हुने कसुर रहेछन् भने त्यही दिन उसले यदि घटाएर सजाय गर्छ भने गर्ने हो भने त्यही दिनै गरोस् भन्ने एउटा त्यो कुरालाई पनि उल्लेख गरिएको छ। यो तिनवटा कुरालाई चाहिँ सामान्यतया हामीले चाहिँ त्यही दिन गर्नु पर्यो, होइन भने चाहिँ हामी अन्य अवस्थामा हामी छुट्टा छुट्टै सुनवाई गर्नु पर्यो। कसुर निर्धारणका लागि छुट्टै सुनवाई गर्नु पर्यो, सजाय निर्धारणका लागि छुट्टै सुनवाई गर्नु पर्यो भन्ने कुरा हो। अब छुट्टै सुनवाई गर्दाखेरि चाहिँ को न्यायाधीशले गर्नुपर्ने भन्ने कुरा चाहिँ दफा 9 मा उल्लेख भएको छ। जुन न्यायाधीशले चाहिँ सजाय के अरे कसुर निर्धारण गर्यो, जुन न्यायाधीशबाट कसुर निर्धारण भयो त्यही न्यायाधीशबाट नै सजाय निर्धारण हुनुपर्छ भन्ने व्यवस्था हाम्रो यो ऐनले गरेको छ। त्यही भएर भोलि आएर छुट्टै अर्कै इजलासमा चाहिँ पेशी तोकिने भन्ने होइन। जुन इजलासले सजाय के अरे कसुर निर्धारण गरेको थियो त्यही इजलासमै तोकिन्छ र त्यही इजलासले चाहिँ बकाइदा उल्लेखै गरिदिन्छ यो मितिमा चाहिँ यसरी सजायको लागि हामीले सजाय निर्धारणको बहस हुन्छ अथवा पेशी भनेर चाहिँ उसले तोकिदिन्छ अथवा त्यो मिति तोकिदिन्छ भनेर भनौँ। त्यस कारण सम्बन्धित इजलासले नै तोक्ने हो, त्यसको लागि छुट्टै फेरि गोला प्रथा भएर छुट्टै अर्कोमा जाने होइन। तर कस्तो अवस्थामा चाहिँ अर्को न्यायाधीश कहाँ जान सक्छ भन्ने कुरामा चाहिँ फेरि एक्सेप्सन छ, अपवाद छ। भनेको यदि सम्बन्धित न्यायाधीश जसले चाहिँ कसुर निर्धारण गर्नुभएको थियो उनको यदि मृत्यु भएछ भने अनि त्यस पछाडि अर्को न्यायाधीशले हेर्ने हो। यदि अवकाश हुनुभएछ भने आफ्नो पदबाट उहाँ अवकाशै हुनुभएछ भनेको उहाँले 30 दिन पछाडि तोक्नु भएको थियो तर 15 दिनको बिचमा उहाँको अवकाशको समय आएछ भने त्यो अवस्थामा चाहिँ अर्को न्यायाधीशले गर्न सक्ने भयो। माथिल्लो तहको अदालतको न्यायाधीशको पदमा नियुक्त हुनुभएछ भने होइन, न्यायाधीश त्यो बेलामा पनि अर्को न्यायाधीशले हेर्न पर्यो। कुनै कारणले सो पदको काम गर्न नसक्ने भएमा वा पदमा नरहेमा वा निजलाई कडा रोग लागि कार्य समाधान गर्न नसक्ने भएमा, उनलाई चाहिँ कडा रोग लागेर कार्य समाधान गर्न असमर्थ भएछन् भने त्यो अवस्थामा पनि उनलाई बाध्यकारी भएन। होइन भने इन जेनरल यो अवस्था बाहेक इन जेनरल चाहिँ हामीले जसले चाहिँ कसुर निर्धारण गरेको थियो त्यसैले चाहिँ सजाय तोक्नुपर्छ भन्ने व्यवस्था चाहिँ हामीले यसमा उल्लेख गरेका छौँ। खुला इजलासमा सुनवाई गरी सजाय निर्धारण गर्नुपर्ने भन्ने छ। सामान्यतया हाम्रो कोर्ट प्रोसिडिङ खुला इजलासमै हुन्छ होइन, केही अपवाद बाहेक हामीले हाम्रो कोर्ट प्रोसिडिङ भनेको खुला इजलासमै हुने हो, खुला इजलासमै, त्यहाँ बन्द इजलास हुँदैन, खुला इजलासमै सुनवाई गर्नुपर्छ भन्ने कुरा छ। अनि त्यो खुला इजलासमै सुनवाई गर्ने कुरा त छँदैछ, हामीले सजाय निर्धारणको पनि सुनवाई चाहिँ खुला इजलासमा गर्नुपर्छ भनेर भन्न खोजेको यो ऐनले त्यति नै गरे होइन। सजाय निर्धारण चाहिँ हामीले खुला इजलासमै गर्नुपर्छ भन्न खोजेको छ। कानुन बमोजिम बन्द इजलासमा सुनवाई हुने बाहेकका मुद्दामा कसुरदारलाई सजाय निर्धारण गर्दा खुला इजलासमा निर्धारण गर्नुपर्छ। अब कानुन बमोजिम भनेको कुन कानुनले, अब हाम्रा विभिन्न नियमावलीले अथवा चाहिँ कार्यविधि संहिताले पनि, इभन तपाईँको फौजदारी कार्यविधि संहिता र देवानी कार्यविधि संहिता दुइटैले चाहिँ बन्द इजलासमा कुन अवस्थामा चाहिँ मुद्दा कस्ता कस्ता मुद्दाको सुनवाई चाहिँ बन्द इजलासबाट हुन्छ भनेर उनीहरूले तय गरेका छन्। ती कुराहरू छन् भने बन्द इजलासबाटै हुनु पर्यो, होइन भने कुनै कानुनले नभनेका उल्लेख नगरेका कुराहरूको हकमा चाहिँ हामीले सम्पूर्ण यो चाहिँ हाम्रा कसुरका हकमा खुला इजलासमै कारवाही गर्नुपर्छ अथवा सजाय निर्धारण पनि खुला इजलासमा गर्नुपर्छ भन्ने कुरालाई उल्लेख गरेको छ। सजाय निर्धारण गर्दा सम्बन्धित कसुरदार वा निजको कानुन व्यवसाय समेतको उपस्थितिमा गर्नुपर्नेछ भन्ने कुरा उल्लेख गरेको छ। तर सजाय निर्धारण गर्दाखेरि यदि अदालत समक्ष उपस्थित गराउन नसकिने कसुरदारको हकमा हो भने यो अडियो भिजुअल मार्फत पनि गरे हुन्छ भन्ने कुरालाई चाहिँ यसले व्यवस्था गरेको छ र त्यसरी उपस्थित गराइएकोमा यस दफाको प्रयोजनका लागि निज अदालत समक्ष उपस्थित भएको मानिनेछ, अडियो भिजुअल मार्फत पनि उपस्थित गराइयो भने। अब यो भने के भन्दाखेरि यो अदालतको स्रोत साधनमा भर पर्ने कुरा हो। अदालतको स्रोत साधन बनाएर अडियो भिडियोको सुनवाई गरेको छ भने त्यो हुने भयो, सबै हाम्रो अदालतले त्यो सिस्टममा गएको छैनन्, त्यसकारण चाहिँ स्रोत साधन छ भने चाहिँ अब कतिपय अदालतले जस्तो अब हाम्रो अब अभ्यासै गरिरहेकोमा जस्तो अब दिपायल हाइकोर्टले चाहिँ त्यो यहीँबाट पनि सुनवाई गर्न सक्ने व्यवस्था गरेको छ। अब त्यो सबैमा छैन त्यो सुविधा। सबैलाई साक्षीलाई बकपत्र गराउँदाखेरि पनि अब अहिले यहाँ आएर सम्बन्धित कसुरदारलाई चाहिँ सजाय निर्धारण गर्दाखेरि पनि सजाय निर्धारणको बहसमा त कसुरदार पनि उपस्थित हुनु पऱ्यो नि त, पक्षहरू पनि उपस्थित हुनु पऱ्यो। त्यो अवस्थामा हो भने चाहिँ अडियो भिजुअल मार्फत गराए भयो। अब बन्द इजलासबाट गरिनुपर्ने तपाईँको प्रश्न झ्याप्पै छ भने सोधिहाल्नुहोस्, नत्र तपाईँको त्यो अलिक के हो ठ्याक गर्न सकियो। यदि चाहिँ त्यो अभाइलेबल हुन्छ भने, त्यो सम्पर्कमा आउँछन्, उनीहरूका विरुद्धमा मुद्दा चलिरहेको छ, सम्पर्कमा आउँछन् भने र अदालतले आदेश दिन्छ भने यी सबै कुराहरूमा भर पर्ने भयो र अदालतको स्रोत साधनको व्यवस्था छ भने धेरै कुराहरू अदालत आदेश नदिकन त मिल्दैन, त्यो अदालतले अनुमति दिन पर्यो भन्ने कुरा हो। जो जहाँसुकै भए पनि अदालतले अनुमति नलिकन, अदालतको अनुमति नलिकन म गर्छु भनेर त प्रस्ताव गर्न पाइयो, पक्षहरूले प्रस्ताव गर्न पाइयो, अदालतले आदेश दिन पनि सक्छ, नदिन पनि सक्छ। अब अदालतले इन्टरटेन गर्छ गर्दैन भन्ने विषय चाहिँ हो त्यो कुरा। अब बन्द इजलासबाट सुनवाई गरिनुपर्ने मुद्दाहरू जस्तो अब यो चाहिँ एउटा थाहा पाइराख्नु होला कुन मुद्दाहरू चाहिँ बन्द इजलासबाट सुनवाई गरिन्छन् भन्ने कुरा। यो हाम्रो विभिन्न नियमहरूले पनि व्यवस्था गरेको छ, अनि फौजदारी कार्यविधि संहिताले पनि गरेको छ, देवानी कार्यविधि संहिताले पनि गरेको छ। तपाईँले हेर्नुभयो भने कस्ता कस्ता मुद्दाहरू चाहिँ यो बन्द इजलासबाट हुन्छन् भनेर, जस्तो सामान्यतया जासुसी सम्बन्धी मुद्दाहरू बन्द इजलासबाट हुने अपराध, यो चाहिँ फौजदारी कसुरहरूमा एउटा मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी मुद्दा, यौनजन्य कसुरहरू, बालबालिका अभियुक्त वा पीडित भएको मुद्दा, महिला विरुद्धको हिंसा, यो हिंसावाला मुद्दा मात्रै है, सबै महिला विरुद्धका सबै मुद्दाहरू होइनन्, यो हिंसावाला मात्र मुद्दा, जबरजस्तीकरणीको मुद्दा, हाडनाताकरणीको मुद्दा, पति पत्नी बीच चलेको फौजदारी मुद्दा, पारिवारिक सम्बन्ध, नाता कायम, विवाह र सम्बन्ध विषय सम्बन्धित देवानी मुद्दाहरू प्रचलित कानुन बमोजिम बन्द इजलासबाट सुनवाई हुनुपर्ने भनेर कहीँ उल्लेख भएको छ भने यी उल्लेख भएका बाहेक कहीँ छुटेका कुराहरूमा यदि यो बन्द इजलासबाटै हुनुपर्छ भनेर उल्लेख भएको छ भने त्यसलाई पनि बन्द इजलासबाट, तर अदालतले बन्द इजलासमा सुनवाई गर्न उचितदेखि आदेश गरेका कुनै मुद्दा रहेछन्, यदि चाहिँ यसलाई चाहिँ बन्द इजलासबाटै गर्नुपर्छ भनेर यदि अदालतले आदेश दियो, अब त्यो बेला पक्षहरूले यो कारणले चाहिँ यसलाई बन्द इजलासबाट गरी पाऊँ श्रीमान भनेर चाहिँ उनीहरूले माग गर्न सक्छन्, किन भन्दाखेरि यसको संवेदनशीलतालाई हेरेर। अनि त्यो अवस्थामा पनि के गर्न सक्छन्, अदालतको आदेश बमोजिम पनि हुन सक्छन्। त्यो कानुनमा नलेखेको विषयमा कहिलेकाहीँ चाहिँ होइन, अब यसमा चाहिँ पीडित पक्षलाई यदि बन्द इजलासमा गरिएन भने भोलि पीडित पक्ष चाहिँ बाहिर हिँडडुल गर्दाखेरि उनलाई चाहिँ चुनौती हुनसक्छ, उनलाई सुरक्षाको चुनौती हुनसक्छ, त्यही भएर यो बन्द इजलासबाटै गरियोस् भन्ने यदि त्यस्तो खालको चाहिँ माग भयो भने पनि बन्द इजलासमा जान सक्छ भन्ने कुरा हो। त्यही भएर यो विभिन्न अवस्थामा चाहिँ हामीले सामान्यतया बन्द इजलासबाट सुनवाई गर्न सकिन्छ भन्ने कुरा होइन भने हाम्रो सजाय निर्धारणको पनि काम कारबाही कहाँबाट हुन्छ भन्दा के अरे खुल्ला इजलासबाटै हुन्छ भन्ने कुरा हामीले त्यो कुरालाई उल्लेख गरेका छौँ। अब दफा 11 मा आउनु भने छुट्टा छुट्टै सजाय निर्धारण गर्नुपर्ने। सजाय निर्धारण गर्दाखेरि अब एउटा कसुरमा एकभन्दा बढी, एउटै वारदातमा एकभन्दा बढी कसुर गरेको रहेछ भने फरक फरक कसुरको हकमा छुट्टा छुट्टै सजाय चाहिँ कायम गर्नुपर्छ है। सजाय निर्धारण गर्दाखेरि चाहिँ सबै जति अब कतिवटा उसले सजाय के अरे कसुर गर्यो, दुईवटा गर्यो, तिनवटा गर्यो, चारवटा गर्यो, पाँचवटा गर्यो, स्केप कुनैलाई गर्न पाइएन, पाँचका पाँचवटैलाई चाहिँ सजाय निर्धारण गर्नु पर्यो। अब कार्यान्वयन कसलाई गर्ने नगर्ने भन्ने विषय छुट्टै विषय भयो, तर सजाय चाहिँ कुनमा कति पायो त्यो चाहिँ निर्धारणै गर्नुपर्छ। अब यसमा एउटामा भयो अथवा दुईवटामा भयो भइहाल्यो नि भनेर चाहिँ अरू बाँकी रहेका कसुरको हकमा चाहिँ सजाय निर्धारण गर्न छोड्नु चाहिँ हुँदैन है। सबैलाई चाहिँ त्यो सजाय निर्धारण चाहिँ गर्नुपर्छ भन्ने कुरा हो। अब कार्यान्वयन गर्ने नगर्ने भन्ने फेरि कार्यान्वयनको विषय आउँछ, त्यो चाहिँ छुट्टै व्यवस्था गरेको छ। त्यही भएर एकै वारदातमा एकभन्दा बढी कसुर गर्ने कसुरदारलाई सजाय निर्धारण गर्दा प्रत्येक कसुर अलग अलग भएको मानि त्यस बापत छुट्टा छुट्टै सजाय निर्धारण गर्नुपर्छ। कुनै एक काम बापत विभिन्न ऐन अन्तर्गत छुट्टा छुट्टै कसुर हुने रहेछ भने जुन ऐन अन्तर्गत बढी सजाय हुन्छ सोही ऐन बमोजिमको सजाय कार्यान्वयन हुन्छ है। फेरि कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि डोमेस्टिक भाइलेन्सलाई लिएर एउटा मुद्दाले एउटा के अरे एउटा कानुनले एउटा अवधि कैद अवधि तोकिया छ अनि अर्को कानुनले अर्कै कैद अवधि तोकिया छ भने त्यसो भए अब हामीले दुइटैलाई हेर्दाखेरि अब जसको चाहिँ बढी सजाय दिने व्यवस्था छ जुन कानुनमा त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा भयो। अब अघिको हामीले एउटा के हेरेको थियौँ भन्दाखेरि कसुर गर्दाका बखत भन्दा सजाय निर्धारण गर्दाका बखत यदि सजायको मात्रा घटेछ भने घटेरै हामीले चाहिँ गर्नुपर्छ सजाय निर्धारण होइन। तर के हो भन्दाखेरि अब फरक फरक ऐनमा फरक फरक व्यवस्था छ भने सबभन्दा बढी सजायको व्यवस्था कुन ऐनमा गरेको छ सम्बन्धित कसुरलाई लिएर त्यो ऐनको व्यवस्था चाहिँ कार्यान्वयन गर्नुपर्छ भनेर भनेको छ। त्यो चाहिँ यसो ख्याल गर्नु होला, यसले चाहिँ कहिले कन्फ्युजन ल्याउन सक्छ। त्यही भएर जुन ऐनमा सबभन्दा बढी सजायको व्यवस्था गरेको छ त्यही ऐन बमोजिम चाहिँ तोक्नुपर्छ भन्ने कुरा छ। अब त्यसबाहेक चाहिँ अब भोलि हामीले कार्यान्वयन गर्दाखेरि कसरी गर्ने, पाँचवटा कसुर भयो एउटै वारदातमा भने अब त्यसलाई कार्यान्वयन गर्दाखेरि चाहिँ हाम्रो फेरि अपराध संहिताले व्यवस्था गरेको छ, एकीकृत कसुरको हकमा चाहिँ कसरी कार्यान्वयन हुन्छ भनेर हाम्रो अपराध संहिताले व्यवस्था गरेको छ। त्यो कुरालाई चाहिँ तपाईँले त्यहाँबाट पनि हेर्दा भयो। सजाय पूर्वको प्रतिवेदन तयार गर्न आदेश दिनुपर्ने भन्ने छ। अब सजाय निर्धारण गर्नुभन्दा अघि दिने आदेश हो यो। आदेश हो, आदेशलाई कुरिराख्नु पनि परेन, यो कानुन व्यवसायले बुझ्नु पनि पर्यो कि यदि 3 वर्षभन्दा बढी नै सजाय हुने खालका कसुरहरू छन् भने त त्यो बेलामा चाहिँ आफैले बुझेर कानुन व्यवसायीले स्वतःस्फूर्त रूपमा चाहिँ सबमिट गर्नु पर्यो। बाध्यात्मक व्यवस्था चाहिँ होइन। अब अहिले किन भन्दाखेरि अब यो प्रोबेसन तथा प्यारोल अधिकृतहरूले यो काम कारबाही प्रारम्भ नगरिसकेका भएर, अब यो कानुन व्यवसायले नै गरिराखेका भएर यो बुझाउनै पर्छ, सजाय पूर्व प्रतिवेदन सबमिट गर्नै पर्छ भन्ने कुरा चाहिँ होइन। किन भन्दाखेरि कतिपय कुराहरू चाहिँ अब यो कानुन व्यवसायहरूले काम कारबाही गर्दाखेरि उनीहरूलाई आउने फीले पनि निर्धारण गर्छ कि होइन पक्षहरूबाट। त्यसकारण चाहिँ अब जति बढी फी आयो त्यति बढी मेहनत हुन्छ सामान्यतया। अब युवा मान्छेको चाहिँ कानुन व्यवसायहरूको यो पछि पछि बिस्तारै ग्रुम हुँदै जाने त्यो मानसिकता हो त्यो। त्यसकारण अब नगरे पनि चाहिँ यसले केही गर्दैन, यस्तो सजाय सुन्नु के अरे सजाय निर्धारण चाहिँ हुँदैन भन्ने होइन, त्यो चाहिँ अनिवार्य रूपमा बुझाउनुपर्छ भन्ने पनि होइन। तर हामीले चाहिँ अब आम रूपमा चाहिँ आफ्नो जिम्मेवारी ठानेर हामीले बुझाउनु पर्यो, किन भन्दा यो जिम्मेवारी चाहिँ अहिले अभ्यासमा चाहिँ हामीलाई कानुन व्यवसायले दिएको छ। त्यही भएर सकेसम्म चाहिँ यदि 3 वर्षभन्दा बढी सजाय हुने खालको छ भने अब आफैले चाहिँ अब हामीले सजायपूर्वको प्रतिवेदन बुझाइदिन पर्यो। सजायपूर्वको प्रतिवेदन सामान्यतया जुन दिन चाहिँ सजायका लागि पेशी तोकिएको छ त्योभन्दा अगाडि नै बुझाउनुपर्छ। त्यही दिनै पनि बुझाउने पनि गरिन्छ, तर कम्तीमा न्यायाधीशलाई चाहिँ माइन्ड मेकअप होस्, अगाडि बुझाइयो भने उनले जुन उल्लेख गरेका दाबीहरू हुन्छन् त्यो चाहिँ न्यायाधीशले पहिल्यै पढ्न पाओस् र पहिले प्रिपेयर हुन पाओस्, एउटा माइन्ड मेकअप हुन पाओस् भन्नका लागि चाहिँ हामीले सकेसम्म सजाय पूर्वको प्रतिवेदन भन्दाखेरि नामै हो सजाय पूर्वको प्रतिवेदन भने सजायभन्दा पूर्व नै बनाउनु पर्ने प्रतिवेदन र सबमिट गर्नुपर्ने प्रतिवेदन भइसकेको कारणले गर्दा सजाय तोकिनुभन्दा पहिले नै हामीले बुझाउनु पर्ने हो। अब यो सजाय पूर्वको प्रतिवेदन कानुन त चाहिँ प्रोबेसन अधिकृत वा प्यारोल अधिकृतले कसुरदारका सम्बन्धमा देखाएका कुराहरू उल्लेख गरी प्रतिवेदन तयार गर्नुपर्छ भन्ने छ। अब कसुरदारको सम्बन्धमा प्रोबेसन तथा प्यारोल अधिकृतले बनाउनु पर्ने कुरा भए तापनि यदि कानुन व्यवसायले बनायो भने पनि यो कुरालाई उल्लेख गर्नु पर्यो। अहिले चाहिँ कानुन व्यवसायले बनाइरहेका छन्। पहिलो भनेको कसुरदारको व्यक्तिगत सामाजिक र सांस्कृतिक पृष्ठभूमि कस्तो छ त्यो कुरा उल्लेख गर्नु पर्यो। सम्बन्धित कसुरदार जसलाई चाहिँ अब सजाय निर्धारण गरिँदैछ जसका विरुद्धमा, त्यो कसुरदारको व्यक्तिगत सामाजिक र सांस्कृतिक पृष्ठभूमि कस्तो छ ढाँट्नु भएन, होइन, लुकाउनु भएन। उसको चाहिँ पृष्ठभूमि पहिलोपटक कसुर गरेको पो हो कि त्यो हिसाबले चाहिँ भोलि सजाय धेरै दिँदा चर्को पर्छ भनेर सजाय कमको दाबी गर्न पाइयो, हेर्नुहोस् होइन। त्यही भएर त्यो कुरा ख्याल गर्नु पऱ्यो। कसुरदारको व्यक्तिगत सामाजिक र सांस्कृतिक पृष्ठभूमि यो कस्तो खालको व्यक्ति हो, यसभन्दा अगाडि यसले पटक्कै कसुर गर्दै आएको छ कि होइन, यसले पहिलोपटक गरेको छ अथवा कसैको चाहिँ बहकाउमा लागेर गरेको हो कि के हो कसो हो, यी सबै कुराहरू। त्यसपछि कसुर गर्दाको परिस्थितिलाई पनि उल्लेख गर्नु पऱ्यो। जुन कसुर जुन अवस्थामा भयो त्यो अवस्थाको परिस्थिति कस्तो थियो, उसले चाहिँ इन्टेन्सनली त्यो कसुर गर्न खोजेको हो कि अथवा उसबाट केही भुलचुक भएर त्यो कसुर हुन गएको, यी यावत कुराहरू चाहिँ खुलाउनु पऱ्यो त्यसमा। अनि कसुर गर्नु अघिको कसुरदारको चालचलन, यसले पनि फरक पार्छ। यसको कसुर गर्नुभन्दा अगाडिको चालचलन कस्तो रहेछ, समाजलाई सभ्य हिसाबले चलाउने खालको रहेछ कि अथवा समाजलाई थ्रेट दिने खालको रहेछ, उसको चालचलन कस्तो रहेछ, यी सबै कुराहरू ख्याल गर्नु पऱ्यो भन्ने कुरा हो। कसुरदारको उमेरले पनि पछि अब सजायमा फरक पर्ने कारणले गर्दा उमेर पनि ख्याल गर्नु पऱ्यो, त्यो कुरा पनि उल्लेख गर्नु पऱ्यो होइन। अब बालबालिकाको हो कि होइन, 18 वर्ष पुगेको छ कि छैन, 16 वर्ष माथि अथवा 17 वर्ष हो कि, त्यो कुरा पछि त अदालतले ख्याल गर्छ नि त, त्यो कुरा पनि उल्लेख गर्नु पऱ्यो भन्ने कुरा हो। र प्रोबेसन अधिकृत वा प्यारोल अधिकृतले आवश्यक ठानेका अन्य कुराहरू, यति मात्र होइन, यसबाहेक अन्य कुनै कुरा आवश्यक ठान्छन् भने त्यो कुरालाई पनि उल्लेख गर्नु पऱ्यो यो तयार गर्ने बेलामा। बाँकी अरू कुराहरू चाहिँ उल्लेख गर्नुपर्ने, किन भन्दाखेरि भोलि यो कारणले चाहिँ सम्बन्धित पक्षलाई चाहिँ कमसेकम सजाय, अब यो अब आफू चाहिँ अब प्रतिवादीको वकिल भइसके पछाडि आफ्नो पक्षलाई सकेसम्म कमसेकम सजाय नै होस् भन्नका लागि चाहिँ जे जे क्लुले अथवा जे जे कुराहरूले चाहिँ कम सजाय गर्न मद्दत पुर्याउँछ त्यो त्यो कुरा उल्लेख गर्नु पऱ्यो भन्न खोजेको हो यसले। सो यी कुराहरूलाई चाहिँ ख्याल गर्नु पऱ्यो। मूलतः चारवटा कुराहरू के के रहेछन्, उनको व्यक्तिगत सामाजिक र सांस्कृतिक पृष्ठभूमि कस्तो रहेछ कसुरदारको, कसुर गर्दाको परिस्थिति कस्तो रहेछ, कसुर गर्नु अघिको कसुरदारको चालचलन कस्तो रहेछ र कसुरदारको उमेर। मूलतः चारवटा कुराहरू चाहिँ खुलाउनुपर्छ भन्ने कुरा चाहिँ उल्लेख गरेको छ। बाँकी त अब आवश्यक ठानेमा अन्य कुराहरू, त्यही भएर चारवटा कुराहरू याद गर्नु होला है। उसको व्यक्तिगत सामाजिक र सांस्कृतिक पृष्ठभूमिको कुरा, त्यसपछि परिस्थितिको कुरा, चालचलनको कुरा र उमेरको कुरा, यो कुरा यसो ख्याल गर्नु होला। यसभन्दा अगाडि सोधेकै प्रश्न यही हो। अब यो कहिलेकाहीँ चाहिँ प्रश्न यस्तो सजिलो बनाइदिन्छ कि यो तिनवटा दिएर माथि चौथो नम्बर र माथिका सबै, त्यो क्वेसन बनाउन एकदम झ्याउ गरे हो, त्यो अल्छी गरी प्रश्न बनाएको हो। तिनवटा दिने अनि घ नम्बर र माथिको सबै लेख्ने, त्यो एकदमै प्रश्नमा चाहिँ बनाउनै अल्छी गरे हो। किन भन्दाखेरि अलिकति समय दियो भने अलिक राम्रो प्रश्न बन्छ। अब त्यो भने त तपाईँलाई चाहिँ त्यो त अब बोनसमा दिएको नम्बर हो कि त्यो, त्यसरी दियो भने त। त्यही भएर यसो तपाईँले ख्याल गर्नु होला, कहिलेकाहीँ झुक्क्याउँछ। अब प्रोबेसन तथा प्यारोल भनेको यो चाहिँ अल्टरनेटिभ टु प्रिजन हो। यो चाहिँ हामी सजाय जेलमा जानुको सट्टा यदि अल्टरनेटिभ व्यवस्था गरिएको छ भने त्यसले चाहिँ प्रोबेसन तथा प्यारोलको व्यवस्था भन्ने कुरालाई जनाउँछ। त्यही भएर हामीले कुनै वैकल्पिक मार्गहरू, हामीले जेल जाने भन्दा अथवा जेलमा पठाउने भन्दा हामीले वैकल्पिक चाहिँ हामीले सजायका मार्गहरू अवलम्बन गर्छौँ भने त्यसलाई नै प्यारोल र प्रोबेसन भनेर सामान्यतया हामी त्यसरी बुझ्न पर्यो। अब प्रोबेसनमा चाहिँ सुरुदेखि नै वैकल्पिक मार्गमा जाने प्रयास गरिन्छ भने प्यारोलमा चाहिँ सर्टेन अवधि कटाइसके पछाडि उसलाई पुरै अवधि कैदमा राख्नु परेन, केही अवधि दुई तिहाई कटिसके पछाडि त्यस पछाडि चाहिँ हामीले उसलाई अन्य वैकल्पिक मार्गहरूबाट उसको सजाय भुक्तानी गराउनुपर्छ भन्ने कुरा हो। त्यस कारण प्यारोल र प्रोबेसनका सम्बन्धी अब हाम्रो प्यारोल र प्रोबेसन बोर्ड बन्या पनि छ, स्पेसिफिकली त्यसलाई पूर्ण रूपमा कार्यान्वयनमा चाहिँ ल्याएको छैन कि, त्यही भएर अब यो कार्यान्वयन हुने चरणमा छ। अब अहिले चाहिँ व्यवस्था गरेको छ, त्यही भएर कस्तो हुने भन्ने कुरालाई चाहिँ सामान्यतया हामी वैकल्पिक मार्गमा जाने भनेर एउटा मार्गनिर्देशन मात्रै गरेको छ। त्यो कुरालाई यसो तपाईँले ख्याल गर्नु होला। सजायको उद्देश्य विचार गर्नुपर्ने कुरा भन्ने छ। अब अर्को दफा 13मा सजायको उद्देश्य विचार गर्ने, यो चाहिँ सजाय गर्ने बेलामा कम्तीमा यी उद्देश्यलाई चाहिँ विचार गर्नु पर्यो है। न्यायाधीशले भोलि इजलासमा बस्दै गर्दा सजाय निर्धारण गर्दै गर्दा अब आफूले उनले विचार गर्नुपर्ने कुरा के हो भन्दा स्वविवेकको आधारमा त सजाय दिन पाइयो, तर यी कुरालाई चाहिँ विचार गर्नु पर्यो है, यी कुरालाई चाहिँ विचार गराउनु पर्यो र कानुन व्यवसायीहरूले पनि त्यो सम्झाइराख्नु पर्यो। श्रीमान यो कुरा चाहिँ विचारणीय छ है, यो कुरा विचार गर्नु पर्यो भन्ने कुरा इजलासबाट यो कुरा चाहिँ विचार होस् अथवा यसमा चाहिँ विचार गरियोस् भनेर चाहिँ सम्झाइ पनि दिनु पर्यो। किन भन्दाखेरि हाम्रो कानुनले नै व्यवस्था गरेको छ नि त। विचार गर्नुपर्ने कुरा के हो भन्दाखेरि भोलि अब कसो हामीले हाम्रो कस्तो क्रिमिनल सिस्टम, जस्टिस सिस्टम बनाउन खोजेका छौँ भन्ने कुरा हो कि यी विचार गर्नु पर्यो भनेको। पहिलो कुरा कसुर गर्न कसुरदार वा अन्य व्यक्तिलाई हतोत्साहित गर्ने भनेको अब उपरान्त उसले चाहिँ कसुर नगरोस् है भनेर उसलाई पनि रेस्ट्रिक्ट गर्ने अनि समाजलाई पनि यो सामान्य कुरा रहन्छ, यस्तो कसुर गऱ्यो भने त भोलि राम्रै सजाय पाइँदो रहेछ भनेर समाजलाई पनि अलिकति हतोत्साहित गर्ने, समाजमा भएका अरू व्यक्तिलाई पनि हतोत्साहित गर्ने, त्यो प्रिभेन्ट गर्ने कि अरू आफूलाई पनि त प्रिभेन्ट गर्ने सही छ। प्रिभेन्टिभ चाहिँ हामीले मेजर भन्छौँ यसलाई, अथवा प्रिभेन्टिभ थ्योरी अफ पनिसमेन्ट भन्छौँ कि आफूले चाहिँ प्रिभेन्ट गर्ने गर्ने भोलि समाजलाई पनि ओहो यस्तो यस्तो गऱ्यो भने त चाहिँ अप्ठ्यारो हुँदो रहेछ भनेर चाहिँ हामीले त्यसलाई प्रिभेन्ट पनि गर्ने, अथवा हतोत्साहित भन्यो भने हामीले चाहिँ भोलि समाजमा उसले चाहिँ प्रेरित उत्प्रेरित नहोस् है भोलि अब यस्तो काम गर्नलाई भन्ने कुरा हो। अहिले चाहिँ अब कसैले चाहिँ अब आफूले चाहिँ मन लाग्दै कसैका घरहरू जलाएको छ भने भोलि चाहिँ होइन यहाँ त केही पनि हुँदो रहेछ, त्यही भएर जलाए हुँदो रहेछ भन्ने खालको चाहिँ उत्प्रेरणा नहोस् कि कम्तीमा चाहिँ होइन ओहो गाह्रो रहेछ यो त, कसैका विरुद्धमा चाहिँ हामीले यसरी जाय लाग्दाखेरि त हामीले प्रहरीले त कारवाही गर्दो रहेछ भन्ने कुरा पनि त ख्याल गर्नु पऱ्यो नि त, त्यो समाजलाई त शान्ति बनाउनु पऱ्यो नि त्यसरी। त्यही भएर त्यो कुरा हतोत्साहित गर्नु पऱ्यो भन्ने कुरा हो, त्यसलाई हेर्नुपर्छ है। त्यही भएर कुन कसुरमा चाहिँ कति सजाय दिने भन्ने कुरा चाहिँ हतोत्साहित गर्ने एउटा उद्देश्य हुनुपर्छ। त्यही भएर हामीले यो संहितामा एउटा उद्देश्य के अरे यो ऐनमा एउटा उद्देश्य हामीले यो बनाएका छौँ, यो उद्देश्य विचार गर्नुपर्ने कुरामा। अर्को चाहिँ समाज र समुदायलाई सुरक्षा गर्ने, अल्टिमेट गोल भनेको समाजलाई सुरक्षा गर्ने भन्ने हो। यदि समाज सुरक्षा हुन सक्दैन भने त्यसो भए के गर्ने, सम्बन्धित व्यक्तिहरूबाट कसुरदारहरूबाट समाज सुरक्षा हुन सक्दैन भने सकेसम्म उनलाई चाहिँ अलग गराइदिने समाजबाट, त्यो भनेको उनलाई चाहिँ जेल सजाय अलिक बढी तोक्ने, त्यो हुनसक्छ। त्यही भएर समाज र समुदायलाई सुरक्षा गर्ने एउटा यो उद्देश्य विचार गर्नुपर्छ। पीडितलाई क्षतिपूर्ति सहित न्याय प्रदान गर्ने, पीडितलाई चाहिँ क्षतिपूर्ति प्राप्त भयो कि भएन भन्ने कुरालाई चाहिँ इन्स्योर गर्ने पहिला, त्यो कुरालाई पनि ख्याल गर्ने। कसुरदारलाई समाजमा पुनर्स्थापना गर्न सहयोग गर्ने वा सुधार गर्ने, कसुरदारलाई भन्ने पछाडि एकपटक ऊ कसुरदार भयो भने उसलाई सधैँभरि त्यही जेलमै राख्ने भन्दा पनि उसलाई कसरी हुन्छ समाजमा पुनर्स्थापना गर्ने। कहिलेकाहीँ चाहिँ उसको मनसाय नहुन सक्छ, ऊ भुल्चुक कहिलेकाहीँ चाहिँ कुनै कसुर गरेको हुनसक्छ होइन, ऊ त्यहाँभन्दा अगाडि यस्तो कार्यमा संलग्न पनि थिएन। अनि सकेसम्म चाहिँ उसलाई बाँच्ने अवसर दिने, उसलाई चाहिँ सुध्रिने अवसर दिने अथवा पुनर्स्थापनाको अवसर दिने, त्यो पनि उद्देश्य ख्याल गर्नु पर्यो। कसुरदारलाई समाजबाट अलग राख्ने, अब कतिपय हाम्रा कसुरहरूमा चाहिँ अलगै राख्नुपर्ने अवस्था आउन सक्छ, उनलाई चाहिँ समाजमा हिँडडुल गर्न दियो भने ओपनली फेरि अर्को कसुर हुन सक्ने सम्भावना रहन्छ। त्यसकारण चाहिँ हामीले कसरी हुन्छ उसलाई अलगै राख्ने, त्यो कुरालाई पनि ख्याल गर्नु पर्यो, ख्याल गर्नुपर्ने, विचार गर्नुपर्ने कुरा हुन् भन्ने खोजे है, यो विचार गर्नुपर्ने। त्यसकारण चाहिँ अब यो सजायको माग गर्दाखेरि चाहिँ यो कानुन व्यवसायहरूले सम्झाइदिनुपर्ने कुरा हो। कसुरदारलाई आफ्नो कार्यप्रति पश्चाताप बोध गराई पीडित व्यक्ति वा समुदायलाई हानि नोक्सानी भएको छ भन्ने कुराको अनुभूति गराउने होइन, उसलाई चाहिँ अब आफ्नो कार्यप्रति चाहिँ एकदम पश्चाताप बोध गराइदिने। कानुनद्वारा निषेधित आचरणको निन्दा गर्ने, कानुनले जे कुरा नगर्नु भनेको छ त्यसलाई चाहिँ निन्दै गर्ने, प्रोत्साहन नगर्ने, निन्दै गर्ने, यो गरेको काम कारवाही चाहिँ उचित भएन भनेर त्यो निन्दा गर्ने भन्ने कुरालाई पनि ख्याल गर्नु पर्यो भन्ने कुरा हो। सो यसरी चाहिँ विभिन्न सातवटा कुराहरू चाहिँ तपाईँहरूले सामान्यतया यो न्यायाधीशहरूले चाहिँ सजाय निर्धारण गर्ने बेलामा विचार गर्नुपर्ने कुराहरू हुन् है। सजायको उद्देश्य विचार गर्नुपर्ने भन्ने कुरामा यो उद्देश्यको हकमा चाहिँ राखेको छ। यहाँभन्दा अगाडि सोधेको छ एउटा प्रश्न, तलकमध्ये कुन उद्देश्य चाहिँ विचार गर्नु पर्दैन भनेर सोधेको छ। त्यही भएर यो सबैले यसो ख्याल गर्नुभयो भने कसुर गर्न कसुरदार वा अन्य व्यक्तिलाई हतोत्साहित गर्ने कुराहरू विचार गर्ने, समाज र समुदायलाई सुरक्षा गर्ने कुरा, पीडितलाई क्षतिपूर्तिसहित न्याय प्रदान गर्ने कुरा विचार गर्नुपर्ने कुरा, कसुरदारलाई समाजमा पुनर्स्थापना गर्न सहयोग गर्ने वा सुधार गर्ने कुरा, कसुरदारलाई समाजबाट अलग राख्ने कुरा, कसुरदारलाई आफ्नो कार्यप्रति पश्चाताप बोध गराइकन वा समुदायलाई हानि नोक्सानी भएको छ भन्ने कुराको अनुभूति गराउने कुरा र कानुनद्वारा निषेधित आचरणको पनि निन्दा गर्ने कुरा। यी कुराहरूलाई चाहिँ हामीले विचार गरियो भने बल्ल हामी सजायको मकसद पुरा हुन्छ भन्ने कुरा। त्यही भएर सजायको उद्देश्य विचार गर्नुपर्ने कुरामा यो कुरा छन्। अब यस पछाडि सजाय निर्धारण गर्दा विचार गर्नुपर्ने कुरा, अघि चाहिँ सजायको उद्देश्यमा विचार गर्नुपर्ने कुरा, यस सजायको उद्देश्य चाहिँ यो हुनुपर्छ है भन्ने कुरा। अब सजाय साँच्चीकै गर्न लाग्यो, अब यो कसुरमा गर्न लागि भने त्यसो भए सजाय कति गर्ने भन्ने कुरालाई चाहिँ निर्क्योल यसले गर्छ, यसले पनि विचार गराउँछ कि यसले पनि न्यायाधीशलाई विचार गराउँछ। त्यो भने कसुरको गम्भीरता र कसुरदारको दोषको मात्रा अनुसार सजाय समानुपातिकभन्दा बढी हुन नहुने। अब यो कुरालाई ख्याल गर्नु पर्यो है। भोलि चाहिँ उसको चाहिँ सजायको दोषको मात्रा एकदमै कम छ तर अत्यधिक उसलाई चाहिँ अब कैदमा राखियो भने त त्यस कारण त्यो कुरालाई त्यो समानुपातिक हेर्नुपर्छ भन्ने कुरा हो। सजायको उद्देश्य प्राप्त गर्न आवश्यक हुने भन्दा चर्को सजाय हुन नहुने यो कुरालाई पनि विचार गर्नु पर्यो। त्योभन्दा चर्को सजाय दिनु भएन है। जति सजाय त्यहाँ चाहिँ पर्याप्त हुन्छ उसलाई चाहिँ 10 दिनै दिए मात्र पनि पर्याप्त हुन्छ भने 10 दिनै देऊ, त्योभन्दा बढी नदेऊ भनेर भन्न खोजेको हो। उस्तै परिस्थितिमा घटेको कसुरको अर्को कसुरदारलाई पहिले दिएको सजायसँग अमिल्दो वा असमान सजाय हुने नहुने भन्ने कुरा छ। त्यसकारण यो चाहिँ अब कसैलाई चाहिँ ज्यान सम्बन्धी कसुरमा 1 वर्ष मात्रै गरेको छ, त्यस्तै खालको परिस्थितिमा फेरि अर्कोलाई चाहिँ फेरि 8 वर्ष गरेको छ भने त्यसको त ऱ्यासनालिटी भएन नि त। त्यो भएर अनुपातमा अघिल्लो पटक कति दिएका छन् यस्ता खालका कसुरहरूमा र यसपटक कति दिने भन्ने कुरा चाहिँ बकाइदा ख्याल गर्नु पर्यो भन्ने कुरा हो। अनि एकभन्दा बढी कसुरको लागि सजाय गर्दा वा कुनै कसुरमा सजाय भोगिरहेको कसुरदारलाई अर्को कसुर बापत सजाय गर्दाखेरि समग्र सजाय उचित र समानुपातिक भन्दा बढी हुन नहुने भन्ने छ है। त्यो चाहिँ हामीले सकेसम्म हामीले त्यो उसलाई चाहिँ त्यही एउटै कसुरको हकमा चाहिँ ऊ जेलमा बस्दा पनि अर्को कसुरको हकमा पनि उसलाई चाहिँ पर्याप्त पुग्नेछ भने सकेसम्म उसलाई अझ फेरि अर्को पटक फेरि अझ त्यति नै अवधिसम्म जेलमा नराख भन्न खोज्यो। एउटा उद्देश्य तिमीले पुरा गरिसक्यौ त, त्यस कारण चाहिँ अब यो एकभन्दा बढी कसुरमा चाहिँ सजाय पाएको हुनसक्छ, त्यही भएर उसले पायो भनेर जोड्दै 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 नलैजाऊ, त्यो उद्देश्य चाहिँ विचार गरेर भन्न खोजेको हो। कसुरको अनुपातमा अन्य सजाय नै पर्याप्त हुने देखिएमा सकेसम्म कैद नगर, सकेसम्म चाहिँ कैद नगर। यदि कसुरको अनुपातमा अन्य सजाय पर्याप्त छन्, यदि जरिवाना उठाए भइहाल्छ, क्षतिपूर्ति उठाए भइहाल्छ भने सकेसम्म कैदमा चाहिँ नजाऊ है। यो कुरालाई चाहिँ त्यस कारण अब यो सजाय निर्धारण गर्दाखेरि पनि यो कुरालाई ख्याल गर्ने कि यदि माइनर इस्युहरू हुन्, सामान्य इस्युहरू हुन्, सामान्य खालका चाहिँ अब ठगी सम्बन्धी मुद्दा कुनै कसुरहरू गरेका रहेछन् भने अब यसमा चाहिँ यो आफूले गर्न पाइयो कि यो चाहिँ क्लेम गर्न पाइयो नि त, यसरी अब यसमा जरिवानै तिरे पनि भइहाल्ने, बिगो मात्रै तिरे पनि भइहाल्नेमा किन चाहिँ कैदमा पठाइराख्नु पर्यो र? यसमा चाहिँ बिगो चाहिँ असुल पर गर्ने गरी अथवा चाहिँ जरिवाना असुल पर गर्ने गरी चाहिँ सजाय होस् भनेर चाहिँ आफूले क्लेम गर्न पाइयो, त्यो कुरालाई चाहिँ उल्लेख गरेको। त्यही भएर यी कुरालाई चाहिँ निर्धारण गर्नु पर्यो भन्ने कुरा हो। सजाय निर्धारण गर्दाखेरि यी कुरा विचार गर्नु पर्यो। र सजाय निर्धारण गर्ने आधारहरू, अब त्यसो भए अन्तिममा आधार के लिने भन्ने कुरा हो। सजाय निर्धारण गर्दाखेरि दफा 15 मा आधारहरू के लिने भन्दाखेरि पहिलो आधार भनेको कसुरको गम्भीरता र कसुरदारको दोषको मात्रा, एउटा यो आधार लिने भनेको उसको हामीले त्यो उसमा अपराध संहितामा गम्भीरता बढाउने र गम्भीरता घटाउने अवस्थाहरू भनेर उल्लेख गरेका छौँ नि त। त्यही भएर पहिलो आधार यो लिने, भोलि यो यसलाई उल्लेखै गरिदिए पनि भयो, किन चाहिँ यसमा कम सजाय गरियो भन्ने यदि न्यायाधीशले आफ्नो आदेशलाई जस्टिफाई गर्नु छ भने ती कुरालाई आधार लिए भयो। अर्को कसुर गर्दाको परिस्थिति, कसुर गर्दाको परिस्थितिलाई पनि आधार लिने, आफूले सजाय ठ्याक्कै अब तोकिन्छ नि त अन्तिममा, त्यो के के आधारमा तोकिने भन्ने कुरा पनि बगैँदा उल्लेख गरिदिने। अर्को कसुरको गम्भीरता बढाउने घटाउने अवस्थाहरू, कसुरदारको आचरण र विगतको क्रियाकलाप होइन, यो कुरालाई पनि आधार लिने। र दफा 13 मा उल्लेखित सजायको उद्देश्य, माथि हामी दफा 13 मा जुन सजायका उद्देश्यहरू के के हुनुपर्ने भन्ने कुरा छ तिनलाई पनि आधार लिएर अनि सजाय निर्धारण गर्दा भयो। उपदफा 1 बमोजिम सजाय निर्धारण गर्दा न्याय बमोजिम हुने गरी सजाय निर्धारण गर्नुपर्नेछ। त्यो भनेको जघन्य वा गम्भीर प्रकृतिका कसुर गर्ने कसुरदारलाई कैद सजायमा लैजाने भनेको उसलाई कैदमा माफी नदिने। कस्ता खालकामा भन्दा यो जघन्य वा गम्भीर प्रकृतिका, कैदबाट उन्मुक्ति नदिने, उनलाई जरिवाना र क्षतिपूर्ति मात्रै तिराएर चाहिँ उनलाई चाहिँ उन्मुक्ति नदिने। यदि जघन्य वा गम्भीर प्रकृतिका कसुरहरू हुन् भने त्यो भने सामान्यतया 3 वर्षदेखि 10 वर्ष अथवा 10 वर्षभन्दा माथि जन्मकैद त्यस कसुरहरू हुन् भने यसमा चाहिँ सकेसम्म कैदै गर्ने, मिनिमम भए पनि कैदै गर्ने भन्ने कुरा छ, त्यसलाई कैद सजाय दिने। बालबालिकालाई सजाय गर्दा निजको सुधार र पुनर्स्थापनालाई विचार गर्ने, यदि बालबालिकालाई सजाय दिँदैछ भने तिनको सुधार र पुनर्स्थापना कसरी हुन्छ त्यो कुरालाई पनि ख्याल गर्ने है, किन भन्दा ऊ बालबालिकाकै अवस्थामा उसले यो चाहिँ सजाय भोग्नुपर्ने अवस्था हुन्छ, त्यही भएर उसलाई पुनर्स्थापना चाहिँ कसरी हुन्छ, फेरि भोलि ऊ पुनर्स्थापनामा फर्किन नसक्ने अवस्था हो भने सकेसम्म त्यस्तो सजाय नगर्ने कि। पटकै कसुरदारलाई पछिल्लो कसुर बापत हुने सजायको दोब्बर थप सजाय गर्ने, पछिल्लो पटक उसले जति चाहिँ सजाय हुने भनेर कसुर गरेको छ पटक कसुरदारलाई त दोब्बरै हुन्छ होइन। समाज वा समुदायलाई खतरा हुने कसुरदारलाई कैद सजाय गर्ने, अब यो प्रतिवादीबाट अथवा यो कसुरदारबाट भोलि समाजलाई चाहिँ खतरै हुनसक्छ भन्ने कुराको हामीले प्रमाण पुग्न गयो भने, त्यो अवस्था प्रमाणित हुन पुग्न गयो भने चाहिँ त्यो अवस्थामा हामीले सकेसम्म चाहिँ कैदी सजाय गर्ने। कुनै सरकारी कार्यालय वा सार्वजनिक वा सङ्गठित संस्थाको पद वा ओहदामा बहाल रही त्यस्तो पद वा ओहदाको दुरुपयोग गरी कसुर गर्ने कसुरदारलाई त्यस्तो कसुरमा हुने सजायको डेढी सजाय गर्ने है, त्यो डेढी सजाय गर्ने, उसलाई चाहिँ आधा थप गरेर सजाय गर्ने भन्ने कुरा हो। त्यसकारण चाहिँ कुनै सरकारी कार्यालय वा सार्वजनिक सङ्गठित संस्थाहरूमा यिनीहरूमा काम गर्ने भनेका चाहिँ यस्ता व्यक्तिहरूलाई चाहिँ डेढी नै सजाय गर्ने भन्ने कुरा हो। त्यसमा अरूलाई हुने सजायभन्दा त्यसलाई चाहिँ थप गरेरै गर्नुपर्ने डेढ सय भनेर अब 1.5% भनौँ न, अरूलाई हुने जति छ त्यसको चाहिँ। बालबालिकाले सजाय गर्दा विचार गर्नुपर्ने कुराहरू कति भन्ने कुरा छ, के के हुन् भन्ने कुरा छ। अर्को दफा 16 आउनु भने अब बालबालिकाको हकमै, यो सबैको हकमा होइन, बालबालिकाले सजाय गर्दा माथिका तिनटै दफाहरू भनेका चाहिँ आम रूपमा सबैका हकमा हुन्। अब विशेष गरी बालबालिकाले तोकिया छ यी कुरा, बालबालिकाको हकमा चाहिँ यी कुरा विचार गर भनेर। त्यसो भए के के कुरा विचार गर, पहिलो कुरा चाहिँ निजको सर्वोत्तम हितलाई विचार गर, उसको ओभरअल हितलाई चाहिँ हामीले विचार गर्नुपर्छ, उसको हित हुन्छ कि हुँदैन भन्ने कुरालाई ख्याल गर्नुपर्छ के गरियो भने। त्यस कारण सर्वोत्तम हित सकेसम्म हामीले चाहिँ सजायको कुराहरूलाई पनि त्यहाँ चाहिँ अब त्यो चाहिँ भुक्तान पनि गर्न सकियोस् अनि त्यसको चाहिँ हित पनि नमरोस् बालबालिकाको, त्यो कुरालाई हेर्नुपर्छ। भोलि उसलाई चाहिँ अब आजीवन अथवा चाहिँ केही वर्षसम्म एउटा बालबालिका उमेर भने त यो त आफूले शिक्षा दीक्षा आर्जन गर्ने उमेर हो, अनि उसलाई चाहिँ 4-5 वर्ष भोलि जेल हाल्दाखेरि त उसको त सारा शिक्षा दीक्षा आर्जन गर्ने समय नै समाप्त हुन्छ, भोलि त्यसले चाहिँ झन् नकारात्मक असर पर्छ त्यसको जिन्दगीमा भने त्यो कुराहरू हेर्न पर्यो है, यी सबै सर्वोत्तम हितहरू हेर्न पर्यो भन्ने कुरा हो। कसुरको गम्भीरता र दोषको मात्रा पनि हेर्नु पर्यो, उसको गम्भीरता कति भयो, दोषको मात्रा कति हो, त्यो कुरालाई हेरेर विचार गरेर चाहिँ सजाय गर्नु पर्यो। निजको व्यक्तिगत परिस्थिति, यो बालबालिकाको चाहिँ व्यक्तिगत परिस्थिति कस्तो छ त्यो कुरालाई पनि हेर्न पर्यो, उनको आफ्नो व्यक्तिगत निजी व्यक्तिगत परिस्थिति कस्तो छ निजको। पीडितलाई दिन प्रस्ताव गरिएको क्षतिपूर्ति, पीडितलाई चाहिँ क्षतिपूर्ति कति प्रस्ताव गरिएको छ छैन भन्ने कुरालाई पनि विचार गर्नु पर्यो। अनि अपराधप्रतिको पश्चाताप कति छ बालबालिकाको, त्यो कुरालाई विचार गर्नु पर्यो।
असल र उपयोगी जीवन जिउने चाहना कति छ त्यो बालबालिकालाई, त्यो कुरालाई पनि विचार गर्नु पर्यो। सामान्यतया यी कुराहरूलाई चाहिँ हामीले विचार गर्नु पर्यो, बालबालिकाको हकमा थप विचार गर्नुपर्ने कुराहरू भनेर उल्लेख गरेको छ। 16 वर्ष उमेर पुरा नभएका बालबालिकालाई सजाय गर्दा जघन्य कसुर, गम्भीर कसुर र पटकीय रूपमा कसुर गरेकोमा बाहेक कैदको सजाय गर्नु हुँदैन भनेर यो अपराध संहिता पनि त्यही कुरा उल्लेख गरेको छ। हामीले अपराध संहिता पढ्दा पनि हेऱ्यौँ। त्यही भएर 16 वर्ष सकेसम्म 16 वर्षभन्दा मुनिकालाई चाहिँ कैद नगर, जबसम्म उनको कसुर चाहिँ जघन्य अथवा चाहिँ गम्भीर अथवा पटकीय कसुर हुँदैन तबसम्म उनलाई चाहिँ कैदमा नलैजाऊ भनेर भन्न खोजेको छ। अब सजाय निर्धारण गर्दा खुलाउनु पर्ने कुराहरू, आफ्नो आदेशमा न्यायाधीशले सजाय निर्धारण गर्ने बेलामा चाहिँ के कुरा खुलाउन जरुरी छ भन्ने कुराको हकमा चाहिँ यी कुरा खुलाउन जरुरी छ है, आदेशमै खुलाउन जरुरी छ। उनले सजायको किटान गरिसके पछाडि, निर्धारण गरिसके पछाडि उनले आफ्नो आदेशमा यी कुरा खुलाउनु पर्यो। पहिलो के भन्दा सजाय गर्नुपर्ने कारण, उनलाई सजाय किन गर्नु परेको हो भन्ने कुरा खुलाउनै पर्यो। कसुरदारलाई सजाय किन गर्नु परेको हो, यो कारण खुलाउनुपर्छ एक। अर्को भनेको जरिवानाको सजाय निर्धारण गर्दा तपाईँले एउटा फैसला पढ्नुभयो भने जिल्ला अदालतको अन्तिममा खुलाएकै हुन्छ यो सबै है। सजाय निर्धारण गर्नुपर्ने कारण, जरिवानाको सजाय निर्धारण गर्दा कसुरदारले बुझाउनु पर्ने जरिवानाको रकम, कसुरदारले जरिवानाको रकम कति बुझाउनु पर्नेछ भन्ने कुरा बकाइदा खुलेको हुनु पर्यो भन्ने कुरा हो। त्यो अनुमानको आधारमा बुझाउने कुरा भएन, खुलेकै हुनु पर्यो बकाइदा। अनि जरिवाना बुझाउनु पर्ने मिति कहिले हो, कहिलेसम्म मिति बुझाइसक्नुपर्ने त्यो पनि खुलाउनु पर्यो। किस्ताबन्दीमा बुझाउन पाउने भए त्यस्तो कुरा यदि किस्ताबन्दीमा बुझाउन पाउने माग गरिएको रहेछ, जरिवाना उसलाई तोक्यो, जरिवाना त पहिले तोकिहाल्छ नि त, त्यो कसुर निर्धारण गर्ने बेला, के अरे कसुर निर्धारण गर्ने बेला जरिवाना हुने नहुने भन्ने कुरा पहिले भनिहाल्छ उसलाई, जरिवाना सम्बन्धी पनि सजाय हुन्छ भन्ने कुरा। अब जरिवाना सम्बन्धी सजाय हुन्छ भने त्यो सजाय गर्दाखेरि चाहिँ कति जरिवाना त भन्दाखेरि त्यो जरिवाना तिराउने बेलामा अथवा त्यो निर्कुल गर्ने बेलामा चाहिँ यदि पक्षले चाहिँ भोलि अब होइन यसको आर्थिक अवस्था अन्य कुराहरू देखाएर यो चाहिँ एकैपटक भुक्तान गर्न सक्ने अवस्था छैन अथवा त्यो चाहिँ अवस्था होइन भनेर यदि जस्टिफाई गरियो भने त्यो अवस्थामा चाहिँ कति अवधिमा कसरी कति किस्तामा बुझाउन सक्ने भन्ने कुरालाई पनि उल्लेख गर्नु पर्यो त्यो कुरा। र जरिवाना नतिरे बापत हुन सक्ने कैदको सजाय पहिले उल्लेख गर्नु पऱ्यो, किन भोलि अब साँच्चै तिर्न सकेन भने उसको आय आर्जनले भ्याएन भने त उसलाई फेरि कैदमा पठाउनु पर्ने हुनसक्छ। भनेपछि जरिवाना तिर्न नसके बापत कैदमा जानुपर्ने कुरालाई पनि कति अवधि, उसको जरिवाना कति हो, उसको 10,000 हो कि 20,000 हो कि, यदि 20,000 तिर्न सकेन भने कति अवधि जानुपर्छ, 20,000 बापत ऊ कति अवधि कैदमा बस्नुपर्छ त्यो कुरा पनि उल्लेख गरिदिनु पऱ्यो। कैद सजाय निर्धारण गर्दा कैदको अवधि थुनामा रहेको मिति होइन, कैदको अवधि कति अवधि, अब त्यो अवधि मात्र होइन कि फेरि मिति पनि तोक्नु पऱ्यो। अब 6 महिनाको सजाय भनेर तोकेको छ भने त पहिलेबाट पहिले उसो हिरासतमा बसेको अवधिदेखि चाहिँ गणना भएको कारणले गर्दा उसको यति दिन चाहिँ ऊ चाहिँ अनुसन्धानकै चरणमा बसिसकेका भएर यति दिन उसको चाहिँ माइनस गरेर बाँकी यति दिन असुल पर गर्नु, यो पनि यति मितिसम्म गर्नु भनेर बगैँचा तोकेको हुन्छ, त्यो कुरा उल्लेख गर्नु पऱ्यो। कैद भुक्तान हुने मिति, कहिले चाहिँ कैद भुक्तान हुन्छ त्यो कुरा पनि। अनि सामुदायिक सेवा गर्ने आदेश भएकोमा सेवाको किसिम, अवधि, समय र सेवा नगरे बापत हुन सक्ने सजाय। सामुदायिक सेवाको पनि त सजाय गर्ने व्यवस्था हाम्रो यो संहिताले गरेको छ, हाम्रो अपराध संहिताले सजायका प्रकारहरूमा। यदि त्यस्तो आदेश भएछ भने त्यसो भए उनले गर्नुपर्ने सेवा कुन किसिमको सेवा हो, कति अवधिको सेवा हो, त्यो कुरा पनि उल्लेख गर्नुपर्छ। सुधार गृह वा पुनर्स्थापना केन्द्रमा कैद सजाय भुक्तान गर्ने गरी सजाय निर्धारण गर्दा त्यस्तो गृह वा केन्द्रमा बस्नुपर्ने अवधि कति हो, पालना गर्नुपर्ने शर्तहरू के हुन् र त्यस्तो शर्त उल्लङ्घन गरे बापत हुन सक्ने सजाय के हो उल्लेखै गर्नु पर्यो। यदि कसैलाई चाहिँ पुनर्स्थापना वा अथवा सुधार गृहमा पठाइँदैछ भने। कसुरदारलाई प्यारोलमा छोड्न सकिने वा नसकिने के हो त्यो कुरा पनि ख्याल गर्नु पर्यो। यदि प्यारोलमा छोड्न सकिने हो भने कति अवधि कैद भुक्तान गरिसके पछाडि उसलाई प्यारोलमा छोड्ने भन्ने कुरा छ। अब यो प्यारोलका फेरि विभिन्न रूपहरू पनि यहाँ तल छँदैछन्, हेर्नुहोस्। अब यो दुई तिहाई पछाडि चाहिँ सजाय भुक्तान गरिसके पछाडि चाहिँ अब त्यो उनले चाहिँ अब विभिन्न सुविधाहरू प्राप्त गर्ने अवस्था चाहिँ तल उल्लेख पनि गरेको छ। त्यस पछाडि कैद निलम्बन हुने भए कति अवधिसम्म निलम्बन हुन्छ, कहिलेकाहीँ कैद निलम्बनको व्यवस्था पनि गरिएको छ हाम्रो यो ऐनले। कस्ता कस्ता अवस्थाका कैद निलम्बन हुन्छन् भनेको त्यो तत्कालका लागि केही शर्त पुरा गरेर चाहिँ उनले कैदमा बसिराख्नु परेन, केही शर्त मान्यो भने त्यो कैद उनको निलम्बन हुने भयो, भोलि फेरि त्यो शर्त मानेनन् भने फेरि अझ उनलाई चाहिँ जेलमै राख्न सक्ने भयो। भने पछाडि त्यो निलम्बन हुने हो भने चाहिँ कैद निलम्बन हुने भए कति अवधिसम्म निलम्बन हुने, क्षतिपूर्ति तिर्नुपर्ने भए क्षतिपूर्तिको रकम तिर्नुपर्ने अवधि, तरिका र नतिरेमा कति सजाय हुन्छ त्यो कुरा उल्लेख गर्ने। र दफा 24 को दफा 5 बमोजिम बालबालिकाको हकमा शर्त तोकी सजाय निलम्बन भएकोमा त्यस्तो शर्त उल्लङ्घन गरे बापत हुन सक्ने सजाय र अदालतले उपयुक्त ठानेको अन्य कुराहरू, यी सबै कुराहरू चाहिँ उसले सजाय निर्धारण गर्ने बेलामा चाहिँ तोक्नुपर्छ है, बकाइदा उल्लेखै गर्नुपर्छ भन्ने कुरा हो है। यो उल्लेख गर्नुपर्ने, आफ्नो आदेशमा उल्लेख गर्नुपर्ने कुराहरू अथवा फैसलामा उल्लेख गर्नुपर्ने कुराहरू के के हुन् भनेर यसो तपाईँले चाहिँ ख्याल गर्नु होला। तलको मध्ये कुन कुरा चाहिँ उल्लेख गर्नुपर्छ भनेर चाहिँ यसभन्दा अगाडि एकचोटि यो त्यति समय सोधेको छ प्रश्न, त्यही भएर यो कुरालाई तपाईँलाई यसो ख्याल गर्नुभयो भने प्रश्न त यहीँबाट आउने। यो ऐनमा चाहिँ हरेक दफामा प्रश्न सोध्न सक्ने इन्फर्मेसन छ है, यो त्यस्तो खालको ऐन छ यो, त्यही भएर प्रश्न चाहिँ हरेक दफामा प्रश्न बन्छ। कम सजाय तोक्ने र राय पेश गर्ने भन्ने कुरालाई चाहिँ फेरि यसमा पनि उल्लेख गरेको छ। सामान्यतया अब साधक जाँचको अवस्थाको कुरा यसमा उल्लेख गरेको, त्यसलाई रिपिट गरेको नयाँ कुरा होइन। यदि न्यायाधीशले घटी सजाय गर्न उपयुक्त देखेमा सो कारण खुलाएर रायसहितको फैसला गर्नुपर्छ भनेर यो चाहिँ जन्मकैद हुने कसुरहरूमा भन्न खोजे है। जन्मकैद हुने कसुरको हकमा चाहिँ यसले भन्न खोजे, यो नयाँ कुरा होइन, हामीले पढिरहेको कुरा हो।
अनि त्यो राय पेश गर्नुपर्ने अवधि भनेको 35 दिनभित्रमा हो। त्यो माथिल्लो अदालतमा राय पेश गर्नुपर्ने 35 दिनभित्र त्यो अवधि तोकिएको छ। त्यसपछि परिच्छेद 3 मा आउनुभयो भने जरिवाना सम्बन्धी व्यवस्था छ। अब जरिवाना चाहिँ कसरी तोक्ने अथवा त्यसको कार्यविधि के छ भन्ने कुरा तपाईँलाई जान्न मन लाग्यो भने परिच्छेद 3 हेर्नुभयो भने चाहिँ जरिवानाको छ। जरिवानाको अवस्था के हो भन्ने कुरा चाहिँ तपाईँले यसमा धेरै डिटेलमा केही हेर्न परेन। सामान्यतया जरिवानाको सजाय निर्धारण गर्ने आधार चाहिँ के हो भन्दाखेरि जरिवाना निर्धारण गर्दाखेरि चाहिँ यी कुरा ख्याल गर्नु पऱ्यो भन्ने हो। अघि चाहिँ हामीले सामान्यतया कसुर निर्धारण गर्दाखेरि के सजाय निर्धारण गर्दाखेरि यी कुरा ख्याल गर्नुपर्ने भयो। अब बकैदा चाहिँ जरिवानाकै कसुर हो भने जरिवानाको कसुरमा कहिलेकाहीँ हुनसक्छ नि त, यसमा जरिवाना मात्रै हुनेछ भन्ने खालका कसुरहरू छन् भने जरिवाना गर्दाखेरि चाहिँ कसरी निर्धारण गर्ने भन्ने कुरा हुन्छ। त्यो आधार के हुने त, जरिवाना जति पनि गर्ने कि अथवा त्यसको केही निश्चित एउटा केही आधार हुन्छ, केही मापदण्ड हुन्छ भन्ने हकमा चाहिँ यही नै हो मापदण्ड। जरिवाना कसरी निर्धारण गर्नुपर्ने भन्ने हकमा चाहिँ दफा 18ले मापदण्ड तय गरेको छ। कसुरदारको आर्थिक हैसियत र आयार्जन हेर्ने, जरिवाना तोक्दाखेरि कम्तीमा उसको आयार्जनले भ्याउँछ कि भ्याउँदैन, उसको आयार्जन आर्थिक क्षमतै छैन भने त जरिवाना भने तोक्नु भने त उसले जेलै जा भन्न खोजेको हो त्यो, किन उसको आयार्जनै छैन भने त्यो कुरालाई ख्याल गर्नु पऱ्यो भन्न खोजेको हो। कसुरदारले गरेको कसुरको कारणबाट अरू व्यक्तिलाई हुन गएको आर्थिक हानि नोक्सानी त्यो पनि कति छ, कति पर्याप्त मात्रामा अरूलाई कति हानि नोक्सान भएको छ, अरूलाई हानि नोक्सानी भएको छ भने कमसेकम जरिवाना तोकिदिए पनि भइहाल्यो भन्ने कुरा हो। कसुरदारले गरेको कसुरको कारणबाट कसुरदार वा निजको परिवारले प्राप्त गरेको लाभ, यी कुराहरूलाई पनि हेर्न पर्यो। जरिवाना बापत कसुरदारले के जरिवानाबाट कसुरदारले पालन पोषण गर्नुपर्ने परिवारलाई पर्ने असरहरू, भोलि जरिवाना तिर्दाखेरि चाहिँ भोलि कतै त्यो परिवार टाट पल्टिनु त होइन, भोलि आफैले चाहिँ फेरि आफ्नो परिवारलाई धान्नै गाह्रो हुने त होइन, फेरि त्यो भनेको चाहिँ फेरि त्यो न्यायको रोहमा चाहिँ उचित नहुन सक्छ, त्यो कुरालाई पनि हेर्नु पऱ्यो। पीडितलाई तिर्नुपर्ने क्षतिपूर्ति रकम त्यो पनि ख्याल गर्नु पऱ्यो। पीडितलाई तिर्नुपर्ने क्षतिपूर्ति रकमको लागि पनि ख्याल गरेर जरिवाना तोक्ने। जरिवाना नतिरेको कारणबाट सरकारलाई पर्न सक्ने दायित्व कस्तो हुनसक्छ, यदि उनले जरिवाना तिरेनन् भने सरकारले दायित्व बेहोर्नुपर्छै पर्दैन भन्ने कुरा पनि ख्याल गर्ने। कसुरदार सङ्गठित संस्था भएमा त्यस्तो संस्थाको आर्थिक हैसियत र कारोबार कस्तो छ र पीडित राहत कोषमा रकम जम्मा गराउनु पर्ने भए त्यस्तो रकमहरूको कुरालाई हेरेर अनि बल्ल जरिवाना तोक्नुपर्छ भन्ने कुरा गरेको छ। यी कुरालाई ख्याल गर्नुपर्छ न्यायाधीशले जरिवाना तोक्दा भन्ने कुरा हो। कसुरदारले त्यस्तो जरिवाना तत्काल बुझाउन नसकी त्यसबाबत कुनै सम्पत्ति जमानत दिएमा अदालतले एक वर्षभित्रमा 3 किस्तामा चाहिँ बुझाउनका लागि आदेश गर्न सक्छ। सामान्यतया क्षतिपूर्तिको हकमा पनि त्यही नै हो, 3 किस्तामा चाहिँ बुझाउन सकिन्छ है, 3 किस्तामा बुझाउनका लागि आदेश गर्न सक्छ। एक वर्षभित्रको समय उसले प्राप्त गर्न सक्छ यदि कुनै सम्पत्ति जमानत दियो भने भन्ने कुरा हो। त्यस कारण अवधि चाहिँ
अदालतको प्रश्न जान्छ कि सरकारी प्रश्न जान्छ?
यो त अदालतकैमा जाने भयो, जरिवाना त अदालतकै उसमा जाने भयो। हजुर, जरिवाना तत्काल बुझाउनु पर्ने भन्ने छ। जरिवाना तत्काल बुझाउनु पर्नेमा चाहिँ अब सामान्यतया जरिवाना चाहिँ तत्काल बुझाउनु पर्छ फैसला भइसके पछाडि, तर अब यसले के छ भन्दाखेरि यदि जरिवाना तत्काल बुझाउन सक्ने अवस्था रहेनछ भने त्यो अवस्थामा चाहिँ यी कुराहरूलाई उल्लेख गरिहाल्यो होइन, 3 किस्तामा चाहिँ एक वर्षका लागि भन्ने कुरा छ। सामुदायिक सेवा सम्बन्धी व्यवस्था भनेर परिच्छेद 4 चाहिँ अब सामुदायिक सेवाको कुराहरू राखेको छ। सामुदायिक सेवा गर्न आदेश दिन सक्ने यदि 6 महिनासम्म कैद सजाय निर्धारण भएको कस्तो खालको कसुरमा चाहिँ सामुदायिकका लागि दिने भयो सेवाका लागि 6 महिनासम्मका कसुरको हकमा, अब 1 महिना 2 महिनादेखि लिएर 6 महिनासम्म, त्योभन्दा बढी होइन, 6 महिनासम्म कैद सजाय निर्धारण भएको है, कैद सजाय निर्धारण भएको 6 महिनासम्म कैद हुने हकमा होइन कि कैद सजाय निर्धारण भएको हकमा भन्न खोजेको त्यो। अब सजाय त त्यहाँ 3 महिना 3 वर्षको पनि हुनसक्छ, 5 वर्षको पनि हुनसक्छ, त्यो त अब कसुर हेरी हेरी फरक फरक सजाय हुनसक्छ। त्यो तोकेको चाहिँ यहाँ चाहिँ निर्धारण भएको हकमा हो, त्यो सम्बन्धित अब 5 वर्ष भए पनि 3 वर्ष भए पनि निर्धारण चाहिँ यदि 6 महिनासम्म मात्रै भएछ भने त्यसका केही अल्टरनेटिभहरूको रूपमा चाहिँ हामीले सामुदायिक सेवाको लागि व्यवस्था गरेको हो। सामुदायिक सेवा गर्न सक्ने 6 महिनासम्म कैद सजाय निर्धारण भएको कसुरदारलाई निजले गरेको कसुर, निजको उमेर, आचरण, कसुर गर्दाको परिस्थिति, कसुर गर्दा अपनाएको तरिका समेतलाई विचार गर्दा निजलाई कैदमा राख्न उपयुक्त नदेखेमा वा त्यस्तो कसुरमा अदालतले उपयुक्त ठहराएको अवधि कैदमा बसेपछि बाँकी अवधिको लागि अदालतले निजलाई सामुदायिक सेवा गर्न आदेश दिन सक्नेछ। त्यसो भए सामुदायिक सेवा अन्तर्गत के के कुरा पर्छन् भन्ने कुरा चाहिँ यसमा बगैँदा तोकिया छ। हेर्नुहोस्, सामुदायिक सेवा भने के के हुन्? निःशुल्क रूपमा सार्वजनिक काम गर्ने, सार्वजनिक कुनै व्यक्तिगत काम होइन, सार्वजनिक काम गरिन्छ निःशुल्क रूपमा भने त्यो सामुदायिक सेवा हो। निःशुल्क रूपमा अस्पताल, वृद्धाश्रम, अनाथालयमा सेवा गरिन्छ भने त्यो सामुदायिक सेवा हो। निःशुल्कै रूपमा वातावरण संरक्षण सम्बन्धी काम गरिन्छ भने त्यो पनि सामुदायिक सेवा हो। निःशुल्क रूपमा सार्वजनिक वा सामुदायिक विद्यालयमा अध्यापन गराउने काम हो भने त्यो पनि सामुदायिक सेवा हो। अनि खेलकुद प्रशिक्षण गराउने काम पनि त्यो पनि सामुदायिक सेवा हो। र निःशुल्क रूपमा कुनै परोपकारी संस्थाहरूमा काम गरिन्छ भने त्यो पनि सामुदायिक सेवा हो। र त्यसबाहेक अदालतले तोकिदिएको उपचारात्मक वा सुधारात्मक संस्थामा उपस्थित हुने र त्यस्तो संस्थाले लगाए बमोजिमको काम गर्ने भयो भने त्यो पनि सामुदायिक सेवा हो। यसरी चाहिँ विभिन्न प्रकारका चाहिँ सामुदायिक सेवाहरूमा पठाउन सकिन्छ भन्ने कुरा हो। कैद बापत सामुदायिक सेवामा पठाउन सक्ने। कसुरदारले सामुदायिक सेवा गर्दा प्रोबेसन तथा प्यारोल बोर्डले तोकिदिएको प्रोबेसन अधिकृत वा प्यारोल अधिकृतको सुपरिवेक्षणमा रही सेवा गर्नुपर्नेछ भन्ने छ। सुपरिवेक्षण चाहिँ कसले गर्छ भन्दा यसले चाहिँ सम्बन्धित शर्तहरू पालना गरेको छ कि छैन भन्ने कुराको सुपरिवेक्षण गर्ने जिम्मेवारी कसलाई तोकेको छ सामुदायिक सेवाको हकमा? यो प्यारोल तथा प्रोबेसन अधिकृतले यिनीहरूलाई चाहिँ तोकिदिएको छ भन्ने कुरा हो है।
समिति हो के हो?
यो नेपाल सरकारको कर्मचारी भनेर मान्न पर्यो यिनीहरूलाई, प्यारोल तथा प्रोबेसन अधिकृतहरू भनेका। यो अहिले चाहिँ अब सम्बन्धित कारागार प्रमुखहरूलाई नै त्यो केही हदसम्मको त्यो जिम्मेवारी तोकिया छ। तर अब त्यो पूर्णता हामीले प्यारोल प्रोबेसन अधिकृत खडा गरेर अनि त्यसपछि त्यो सिङ्गो संरचना बनाएर त्यसपछि कार्यान्वयन चाहिँ त्यति हामी आइसकेका छैनौँ अहिले। यसलाई छुट्टै चाहिँ ऊ चाहिँ हाम्रो संरचना तयार भइसकेका छैन। यो
बसिसकेपछि हो कि अल्टरनेट हो?
अल्टरनेट नै हो, कैद बसिसके पछाडि जानुपर्छ भन्ने होइन। 6 महिनाभन्दा कम कैद सजाय भयो भने अब यो सर्टेन अवधि पछाडिलाई 1 महिना चाहिँ भुक्तान गर्ने, बाँकी अनि ठहराएमा
कैदमा बसेपछि बाँकी अवधि भनेको छ कि
बाँकी अवधि भनेको छ। अब त्यो उसले चाहिँ तोकेर सर्टेन तोकेर ल यति अवधि चाहिँ कैदमा बस्नु पऱ्यो, बाँकी चाहिँ 6 महिना होसमा जान पऱ्यो भनेर ल 1 महिना चाहिँ कैदमा बस्ने, बाँकी 3 महिना, बाँकी 5 महिना।
कैदी चाहिँ सामुदायिक पर्यो।
त्यसमा चाहिँ अब त्यो आदेश अनुसार भयो, बसाउनु पनि सक्छ नबसाउनु सक्छ, किन अदालतले तोकेमा भने पछाडि त उसले बस्न पनि आदेश गर्न सक्ने भयो, नबस्न पनि आदेश गर्न सक्ने भयो भन्ने कुरा हो।
त्यो अदालतले तोकेको।
तोके पछाडि मात्र हो यो, अदालतले नतोकिकन भएन। सुविधा चाहिँ माग गर्न पाइयो, सुविधा चाहिँ माग गर्न पाइयो, तर उसले फेरि उसको आफ्नो प्रेरोगेटिभ राइटको कुरा भयो क्या अदालतको। अब परिच्छेद 5 मा जानु भने कैद सम्बन्धी व्यवस्था भन्ने छ। कैद सम्बन्धी व्यवस्थामा कैद सजाय निलम्बन गर्न सकिने, अब कैदको हकमा चाहिँ के के हुन्छ भन्ने कुरा चाहिँ यो परिच्छेद 5 मा छ। हाम्रा कैदहरू चाहिँ के के सुविधा दिन पाइन्छ भन्ने कुरा चाहिँ यसमा छ। कैद सजाय निलम्बन गर्न सकिन्छ। कस्ता अवस्थाका कैद सजाय हुनुभन्दा 1 वर्षभन्दा कम कैद निर्धारण भएका है, 1 वर्षभन्दा कम कैद निर्धारण भएका छन् भने त्यसको चाहिँ निलम्बनका लागि माग गर्न सकिन्छ। यदि कसुरदारले त्यो कसुर पहिलो पटक कसुर गरेको रहेछ र निजले गरेको कसुर निजको उमेर, आचरण, कसुर गर्दाको परिस्थिति, कसुर गर्दा अपनाएको तरिकालाई विचार गर्दा निजलाई कैदमा राख्न उपयुक्त नदेखिएमा अदालतले त्यस्तो कसुरदारलाई भएको कैद तत्काल कार्यान्वयन नगरी निलम्बन गर्न सक्नेछ। अब त्यो कुरालाई चाहिँ माग गर्नु पर्यो, पक्षले माग गरे पछाडि चाहिँ निलम्बनका लागि आदेश पनि गर्न सक्नेछ भन्ने कुरा हो। दिएका 17वटा कसुरमा चाहिँ फेरि निलम्बन गर्न पाइँदैन, त्यसका पनि केही फेरि अपवादहरू छन्। सबै कसुरको हकमा चाहिँ निलम्बन हुन्छ त भन्ने कुरा चाहिँ होइन, माग्न पाइँदैन सबैमा, केहीमा मात्र माग्न पाइन्छ। अब त्यो माग्न नपाइने खालका कसुरहरू कुन हुन् भनेर चाहिँ तपाईँहरूलाई तल चेकलिस्टै दिएको छ। यहाँ विभिन्न 17वटा खालका चाहिँ कसुरहरू छन् जसमा माग्न पाइएन अथवा अदालतले दिँदैन भन्ने कुरा हो। जस्तो तेजाब वा अन्य ज्वलनशील पदार्थ प्रयोग गरी ज्यान मारेको, अङ्गभङ्ग गरेको वा शारीरिक क्षति पुर्याएको। अब सामान्यतया ज्यान मारेको हकमा अथवा चाहिँ अन्य अवस्थामा चाहिँ यदि उसको चाहिँ 1 वर्षभन्दा मुनिको कैद सजाय हुने ठहरियो भने पाइयो त्यसमा, तर तेजाब वा अन्य ज्वलनशील पदार्थ प्रयोग गरिकन ज्यान मारेको रहेछ भने पाइएन। जस्तो जबरजस्ती करणीमा पाइएन, मानव बेचबिखन तथा ओसार पसारमा पाइएन, हात हतियार, खरखजाना वा विस्फोटक पदार्थको सम्बन्धी कसुरमा पाइएन, भ्रष्टाचारमा पाइएन, शरीर बन्धक लिने वा अपहरण गर्नेमा पाइएन, डाँकामा पाइएन, खोटा टक वा खोटा टिकट चलन यसमा पनि पाइएन निलम्बनको। हजुर, यो खोटा टक वा खोटा टिकट चलन चाहिँ तपाईँको हाम्रो सधैँ त्यो टिकट सम्बन्धी कसुरहरूमा एकचोटि तपाईँले हेर्नु होला। त्यो छुट्टै हाम्रो विभिन्न 27वटा कसुरमध्येको एउटा कसुर छ टिकट सम्बन्धी कसुर, तपाईँले त्यहाँ नै एकचोटि हेर्नु होला है, ठ्याक्कै पल्टाएर हेर्नु होला त्यो अपराध संहिता। त्यसपछि विदेशी विनिमयको कुरा छ, त्यसपछि लागु औषधको ओसार पसार तथा कारोबार सम्बन्धी कसुर छ, प्राचीन स्मारक सम्बन्धी कसुर छ, वन तथा वनजन सम्बन्धी कसुरहरू छ, सङ्गठित अपराध सम्बन्धी कसुरहरू छ, सङ्गठित अपराधमा पनि पाइएन, सम्पत्ति शुद्धिकरण पनि पाइएन, यातना या क्रूर निर्मम अमानवीय अपमानजनक व्यवहार सम्बन्धी कसुरहरू र मानवता विरुद्धको अपराधहरू यिनीहरूमा चाहिँ पाइएन है। यिनीहरूमा निलम्बनको तपाईँले क्लेम गर्न, दाबी गर्न पाइएन कैद निलम्बनको। यसबाहेककामा चाहिँ पाइयो, तर पाइँदाखेरि चाहिँ कम्तीमा के हुनु पर्यो, 1 वर्षभन्दा कम अवधिको कैद निर्धारण भएको हुनु पर्यो। 1 वर्षभन्दा कम अवधिको कैद निर्धारण भएको छ भने यी कुराहरू माग गर्न पाइयो अनि अदालतले चाहिँ सम्बन्धित कुराहरूलाई चाहिँ हेरेर आदेश दिन सक्छ भन्ने कुरा हो। कैद सजाय निलम्बन गर्ने आदेश गर्दा कसुरदारले निलम्बनको अवधिभर देहा बमोजिमको काम गर्ने गरी शर्त तोकेर चाहिँ आदेश गर्नुपर्छ भन्ने छ है। कैद निलम्बन चाहिँ यत्तिकै हुँदैन, त्यसको शर्त तोकिन्छ। त्यो के हुँदा निःशुल्क रूपमा कुनै सार्वजनिक काम गर्ने शर्त हुनसक्छ, पीडितको सहमति भएमा पीडित व्यक्तिको कुनै काममा सहयोग गर्ने शर्तहरू हुन सक्छन्, त्यस्तो आदेशमा उल्लेखित कुनै काममा व्यवहार नगर्ने शर्त, आफ्नो निवास वा कुनै खास स्थान विशेषभन्दा अन्यत्र नजाने शर्त, अदालतले तोकिदिएको कुनै स्थान हदमा रहने, उपचार तथा पुनर्स्थापना केन्द्रमा बस्ने अथवा कुनै खास व्यक्तिलाई नभेट्ने, यी विभिन्न शर्तहरू चाहिँ अदालतले तोकेर कैद निलम्बन गर्न सक्छ भन्ने कुरा चाहिँ हो। फेरि निलम्बन भनेको त्यो चाहिँ सर्टेन टाइमका लागि सस्पेन्ड गरिएको कुरा हो, त्यो पछि फेरि पुनर्जागरण पनि गर्न सक्छ यदि यी शर्त पुरा गरिएन भने, अदालतले दिएको शर्त पुरा भएन भने फेरि त्यसका लागि चाहिँ जेल चलान गरिदिन सक्छ भन्ने कुरा हो, त्यो आदेश गर्न सक्छ। अर्को चाहिँ सुधार गृहमा पठाउन सकिने भन्ने छ। 2 वर्ष वा 2 वर्षभन्दा कम कैदको, योभन्दा बढी होइन, 2 वर्षसम्मको कुरा छ। 2 वर्ष वा 2 वर्षभन्दा कम कैदको सजाय भएको कसुरदारलाई निजले गरेको कसुर, निजको उमेर, आचरण, कसुर गर्दाको परिस्थिति, कसुर गर्दा अपनाएको तरिका विचार गर्दा निजलाई कारागारमा नपठाइकन सुधार गृहमा राख्न उपयुक्त देखिएमा, अब त्यो कस्तो खालको कसुरदार हो त्यो कसुरदारलाई चाहिँ हामीले सुधार गृहमै पठाउनु पर्ने आवश्यकता देखियो भने सामान्यतया त्यो अवस्थामा चाहिँ हामीले सुधार गृहमा पठाइन्छ। सुधार गृहमा पठाउँदाखेरि प्रोबेसन अधिकृतको सिफारिसमा चाहिँ अदालतले सुधार गृहमा पठाउन सक्छ भन्ने कुरा आदेश चाहिँ अदालतले नै दिने हो, तर सिफारिस चाहिँ प्रोबेसन अधिकृतले गर्ने हो, त्यो कुरा त्यो परिस्थितिलाई उसले ख्याल गरेर। अनि अर्को चाहिँ पुनर्स्थापना केन्द्रमा पठाउनु भन्ने छ लागु औषधको सेवनको कसुरदार।
वा शारीरिक वा मानसिक दुर्बलताबाट पीडित कसुरदारहरू, यिनीहरू चाहिँ पुनर्स्थापना केन्द्रमा पठाउन सकिन्छ। माथि सुधार गृहमा हाम्रा अधिकांश चाहिँ बालबालिकाको कसुरहरू सुधार गृहमा जान सक्छन् उनीहरू होइन। माथि त्यो दफा 25 बमोजिम सुधार गृहमा जाने भनेका बालबालिकाको हकमा हो। अब पुनर्स्थापना भनेका चाहिँ सामान्यतया लागु औषधका कोही हुन सक्छन्, सेवनकर्ताहरू हुन सक्छन् होइन, वा शारीरिक वा मानसिक दुर्बलताका पीडित कसुरदार वा अन्य यस्तै खालका कसुरदारहरूलाई उनको उमेर हेरिकन कसुर गर्दाको परिस्थितिलाई विचार गर्दा निजलाई कारागारमा नपठाइकन पुनर्स्थापना केन्द्रमा पठाउन उपयुक्त देखिएमा अब कहिलेकाहीँ चाहिँ अब यो लागु औषध सेवनका कसुरदारहरू हुन सक्छन्। लागु औषध सेवन गर्नु पनि कसुर हो, त्यस कारण त्यस्ता सेवनका कसुरदारहरूलाई चाहिँ कैदमा नपठाएर यिनीहरूलाई पुनर्स्थापना केन्द्रमा पनि पठाउन सक्छ भन्ने कुरा हो। यिनीहरूलाई पुनर्स्थापना केन्द्रमा पठाउन सकिन्छ। त्यस्तो अवस्थामा उपयुक्त देखिएमा प्रोबेसन अधिकृतको सिफारिसमा अदालतले त्यस्तो कसुरदारलाई पुनर्स्थापना केन्द्रमा पठाउन सकिन्छ भन्ने कुरा उल्लेख गरिरहेको छ। त्यसपछि सप्ताहको अन्तिम दिनमा रात्रिकालीन समयमा मात्र कारागारमा बसी कैद भुक्तान गर्न सकिने भन्ने कुरा छ। एक वर्षसम्म कैद निर्माण भएको कसुरदारलाई, अरूलाई होइन, एक वर्षसम्म कैद निर्माण भएको कसुरदारलाई निजले गरेको कसुर, निजको उमेर, कसुरको गम्भीरता, कसुर गरेको तरिका र निजको आचरण समेत विचार गर्दा नियमित रूपमा कैदमा राख्न उपयुक्त नदेखिएमा त्यसको कारण खोली अदालतले निजलाई सप्ताहको अन्तिम दिन मात्र वा दैनिक रूपमा रात्रिकालीन समयमा मात्र कारागारमा बस्न पर्ने गरी कैद निर्माण गर्न सक्नेछ भन्ने कुरा चाहिँ छ। अब यो चाहिँ फेरि अब अदालतलाई लागेमा भन्ने कुरा हो। अब यस्तो अभ्यास चाहिँ एकदमै कम नै हुन्छ यो। त्यस पछाडि खुला कारागारमा राख्न सकिने भन्ने कुरा छ। अब यो सर्टेन कैदको अवधि भुक्तान गरिसके पछाडि चाहिँ उनलाई चाहिँ खुला कारागारमा राख्न सकिन्छ भन्ने कुरा हो। खुला कारागारको अवस्था कस्तो हो भन्ने कुरा चाहिँ यसमा उल्लेख गरिरहेको छ। कैद अवधिको द्वितीय अवधि भुक्तान गरिसके पछाडि अनि बल्ल खुला कारागारमा राख्न सक्छ। द्वितीय अवधि भुक्तान गरियो र राम्रो आचरण भएको कैदी रहेछ भने कारागार प्रमुखको सिफारिसमा, यो चाहिँ अब कारागार प्रमुखको सिफारिसमा हो, सम्बन्धित जिल्ला अदालतको न्यायाधीशले खुला कारागारमा राख्ने आदेश दिन सक्नेछ। स्पष्टीकरणमा चाहिँ के लेखाएको छ भन्दा खुला कारागार भनेको के हो भन्दाखेरि खुला कारागार भन्नाले कैदीले तोकिएको समयमा आफूलाई राखिएको ठाउँभन्दा बाहिर समेत गइकन कुनै काम गर्न पाउने गरी नेपाल सरकारले तोकेको कुनै ठाउँ सम्झनुपर्छ भन्ने चाहिँ उल्लेख गरिरहेको छ। अब हाम्रो खुला कारागारको अवस्था अझै पनि हामीले त्यो धेरै कार्यान्वयनमा ल्याउन सकेका छैनौँ, बन्न चाहिँ बनिसकेको छ होइन। अब यो खुला कारागारलाई अब एकदम चुनौतीयोग्य चाहिँ चुनौतीयोग्य हो, कसलाई दिने कसलाई नदिने भन्ने कुरा चाहिँ दुई तिहाई। अब यो कस्तो भन्दाखेरि भोलि हाम्रा कसुरदारहरू समाजमा पुनर्स्थापना हुन् भन्ने उद्देश्य हो, अरू केही पनि होइन। भोलि अब एकैचोटि उसको कैद सबै समाप्त भयो अथवा कैद अवधि पुरै उसले भुक्तान गरेर आयो भने उसलाई चाहिँ समाजमा पुनर्स्थापना हुनलाई गाह्रो हुनसक्छ, किन भन्दा ऊ लामो समयदेखि समाजभन्दा अलग भएर बसेको हुनसक्छ अनि उसलाई चाहिँ समाजमा आएर पुनर्स्थापना गर्न गाह्रो हुन्छ। त्यही भएर पुनर्स्थापनाको अवसर प्राप्त गरिराखोस् उसले, ताकि उसलाई चाहिँ अब द्वितीय भुक्तान गर्यो भने अब बाँकी अवधि चाहिँ उसले समाजसँग टचमै बसेर उसले चाहिँ काम कारवाही गर्यो भने, काम कारवाही गर्न सक्यो भने उसलाई चाहिँ समाजमा पुनर्स्थापना गर्न सजिलो हुन्छ भन्ने उद्देश्य खास त्यो हो यसको यो खुला कारागारको अवस्था अथवा अरू अवस्थाहरू भनेका प्यारोलमा राख्ने कुराहरू यिनीहरू भनेका। यो खुला कारागार भन्नाले कैदीले तोकेको समयमा आफूलाई राखिएको ठाउँभन्दा बाहिर समेत गएर कुनै काम गर्न पाउने गरी उसले आफ्नो कुनै काम कारवाही पनि गर्न पायो भन्ने कुरा हो, शर्तसहितको हो त्यो पनि। प्यारोलमा राख्न सकिने भन्ने कुरा छ दफा 19मा एक वर्षभन्दा बढी कैद सजाय पाई कैद सजायको द्वितीय अवधि भुक्तान गरिसकेको। अब यो प्यारोलमा राख्ने भनेको यो द्वितीय अवधि भुक्तान गरेको। अब प्रोबेसन भनेको सुरुदेखि नै हामीले अल्टरनेटिभमा लैजाने प्रोबेसन। अब सामुदायिक सेवा भने एक खालको प्रोबेसन पनि हो भनेर बुझ्दा हुन्छ। सामुदायिक सेवा, कैद निलम्बन, यी एक खालका प्रोबेसन हुने, किनभने प्रोबेसन भने चाहिँ सुरुदेखि नै अल्टरनेटिभमा जाने भन्ने कुरा हो। प्यारोल भनेको के हो भन्दाखेरि सर्टेन अवधि भुक्तान गरिसके पछाडि। अब खुला कारागार पनि एक खालको प्यारोल हो भनेर भन्न मिल्छ। त्यस कारण प्यारोल भनेको के भन्दा एक वर्षभन्दा बढी कैद सजाय पाई कैद सजायको द्वितीय अवधि भुक्तान गरिसकेको र राम्रो आचरण भएको कसुरदारलाई सम्बन्धित प्रोबेसन तथा प्यारोल बोर्डको सिफारिसमा जिल्ला अदालतको न्यायाधीशले प्यारोल अधिकृतको निगरानीमा प्यारोलमा राख्ने गरी आदेश दिन सक्नेछ। प्यारोलमा राख्दाखेरि चाहिँ अब यी 10 कसुरदारहरूलाई चाहिँ राख्न पाइएन, जस्तो जन्मकैदको सजाय पाएको यिनीहरूलाई यो सुविधा दिनु भएन, प्यारोलमा राख्ने सुविधा। बाँकी अरू सुविधा दिन पाइयो, माथि खुला कारागारको सुविधा दिन पाइयो। फेरि यिनलाई भ्रष्टाचारको कसुरमा सजाय पाएको यसले यिनले पनि पाएनन्। जबरजस्ती करणीको कसुरमा सजाय पाएको यिनले पनि पाएनन्। तेजाब अन्य ज्वलनशील पदार्थ वा अन्य घातक रासायनिक पदार्थ प्रयोग गरी ज्यान मारेको, अङ्गभङ्ग गरेको वा शारीरिक क्षति पुर्याएको कसुरमा सजाय पाएको यिनले पनि पाएनन्। मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी कसुरमा सजाय पाएको यिनले पनि पाएनन् यो सुविधा। सङ्गठित अपराध सम्बन्धी कसुरमा सजाय पाएको, सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा सजाय पाएको, यातना वा क्रूर निर्मम अमानवीय वा अपमानजनक व्यवहार सम्बन्धी कसुरमा सजाय पाएको, मानवता विरुद्धको अपराधमा सजाय पाएको र राज्य विरुद्धको अपराधमा सजाय पाएको यिनीहरूले चाहिँ यो सुविधा पाएनन्। बाँकी अरूले चाहिँ प्यारोलमा रहन पाउने सुविधा पाए यदि दुई तिहाई उनीहरूले चाहिँ अवधि भुक्तान गर्छन् भने। अब त्यसको निश्चित मापदण्ड चाहिँ अब प्यारोल तथा प्रोबेसन बोर्डले तोक्ने हो, मापदण्ड के हुने भन्ने विषय त्यसले तोकिएको मापदण्ड बमोजिम चाहिँ प्यारोलमा रहन सकिन्छ है भन्ने कुरा हो। यो चाहिँ दुई तिहाई अवधि भुक्तान गरिसके पछाडि। अब अर्को समाजिकीकरण गराउनु पर्ने भन्ने छ दफा 30मा। सकेसम्म हाम्रा चाहिँ कसुरदारहरूलाई चाहिँ हामीले समाजिकीकरण गर्ने अवसर दिनुपर्छ भन्ने कुरा हो। त्यो भने यस ऐन तथा अन्य कानुनमा जुन कुरा लेखेको भए तापनि एक वर्षभन्दा बढी अवधिको कैद सजाय पाई कैद भुक्तान गरिरहेको र राम्रो आचरण भएको कसुरदारलाई निजलाई तोकिएको कैद अवधि भुक्तान हुनुभन्दा 6 महिना अगाडि, अब जति अवधि चाहिँ उसको भुक्तान हुन बाँकी छ त्योभन्दा ठ्याक्कै 6 महिना, अब कसैलाई 6 वर्षको सजाय तोकेको छ, 20 वर्षको तोकेको छ, 25 वर्षको तोकेको छ भने पनि त्यो पुरा हुनुभन्दा 6 महिना अगाडि चाहिँ अब उसलाई चाहिँ 6 महिना अगाडि दिएका कामको लागि कारागारले मासिक वा दैनिक रूपमा कारागारबाट छोड्न सक्छ। मासिक रूपमा चाहिँ उसलाई छोड्न सक्छ, दिनमा अथवा दिनमा एक केही घन्टाको अवधिको लागि अथवा चाहिँ महिनामा यति दिनको लागि भनेर चाहिँ छोडेर फेरि फर्केर आउने गरी छोडिदिन सक्छ। त्यो भनेर समाजमा घुलमिल उसले गर्ने वातावरण पाओस्, सामाजिकरणको सोसियलाइजेसनको उसले अवसर प्राप्त गरोस् भन्नका लागि हो। जस्तो के केमा छोड्न सक्छ भन्दाखेरि पारिवारिक पुनर्मिलनमा छोड्न सक्छ उसले, सामाजिक सांस्कृतिक सम्बन्ध स्थापनाका लागि, सामाजिक एकीकरण र पुनर्स्थापनाका लागि, व्यवसाय वा रोजगारी गर्नका लागि, किन भन्दाखेरि त्यो खालको उसले चाहिँ सिपमूलक तालिम वा कुनै रोजगारमूलक तालिम पनि लिनका लागि। त्यस कारण यो 6 महिना अवधि भन्दा अगाडि चाहिँ छोड्नुपर्ने कुरामा चाहिँ यो सामाजिकरणका लागि हो। कहिले सोधिन सक्छ सामाजिकरणका लागि चाहिँ हामीले कति समय अवधि अगाडि छोड्न सकिन्छ भन्ने प्रश्न आयो भने त्यहाँ 6 महिना अगाडि अथवा चाहिँ 1 वर्ष अगाडि, 2 वर्ष अगाडि तपाईँलाई त्यो दिन सक्छ है त्यो अप्सनमा। कैद बापत शारीरिक श्रममा लगाउन सकिने भन्ने छ। 3 वर्ष वा 3 वर्षभन्दा बढी कैदको सजाय पाएको, 18 वर्षभन्दा बढी उमेरको र शारीरिक रूपमा स्वस्थ रहेको, यति कुरा चाहिँ फेरि त्यहाँ जस्टिफाई हुनु पर्यो। त्यो अब त्यहाँ शारीरिक रूपमा अस्वस्थ छ यिनीहरूलाई फेरि लगाउनु भएन, यिनीलाई चाहिँ ख्याल गर्नु पर्यो भन्ने कुरा हो। त्यो अवस्थाका कसुरदारले चाहेमा निजलाई कारागारले सार्वजनिक कामको लागि हो, कुनै कारागारले आफ्नो त्यहाँभित्रका कुनै व्यक्तिगत प्रयोजनका लागि होइन, कसैले पनि शारीरिक के अरे सार्वजनिक कामका लागि हो, शारीरिक श्रममा लगाउन सकिनेछ। र त्यसरी शारीरिक श्रममा लगायो भने कसुरदारले प्रति 3 दिन श्रम गरे बापत थप 1 दिनको दरले निजको कैद कट्टा हुन्छ, घट्दै जान्छ भन्ने कुरा हो। उसले 3 दिन काम गर्यो भने त्यो 1 दिन चाहिँ फेरि रिड्युस भयो, फेरि 3 दिन गऱ्यो भने फेरि 1 दिन रिड्युस घट्दै गयो, उसले कैदमा अवधि बस्नुपर्ने अवधि त्यो कति दिनको चाहिँ 1 दिन घट्दै जाँदाखेरि 3 दिनको 1 दिन अथवा 2 दिनको 1 दिन, 4 दिनको 1 दिन घट्ने, त्यो कुरालाई चाहिँ यसो तपाईँहरूले ख्याल गर्नु होला। 3 दिनको 1 दिन है, 3 दिन गऱ्यो भने 1 दिन चाहिँ उसले कट्टा पायो, उसको घट्यो, भुक्तान गर्नु पऱ्यो। त्यति नै गर्यो। 30 दिन काम गऱ्यो भने 10 दिन उसको भने पछाडि उसलाई 40 दिन चाहिँ तोकिएको रहेछ भने त 30 दिन मात्र बस्दा पनि पुग्यो, किन 10 दिन चाहिँ यदि ऊ श्रममा इन्भल्भ भयो भन्ने कुरा हो, श्रममा इन्भल्भ भएन भने त भएन। कारागार बाहिर जान दिन सकिने भन्ने छ। अब यो कैदको सजाय पाई कारागारभित्र कैद भुक्तान गरिरहेको कैदीलाई देहायको अवस्थामा कारागारले कारागारबाट आवश्यक सुरक्षाका साथ बाहिर जाने अनुमति दिन सक्छ। अब त्यो केही एक्सेप्सन छ, जस्तो नजिकका नातादारको बिरामी भयो भने तिनलाई भेट्नका लागि जान दिन सक्छ र आफूले सद्गुणमा काजक्रिया गर्नुपर्ने खालका चाहिँ व्यक्तिहरूको अवस्था भयो भने अथवा त्यो अवस्था आयो भने भनौँ न, आफूले काजक्रिया गर्नुपर्ने अवस्था आयो भने, त्यस्तो खालको नातादारको मृत्यु भयो भने त्यो अवस्थामा चाहिँ त्यो काजक्रिया गर्नका लागि पनि जान दिन सक्छ। यो दुईवटा अवस्थामा चाहिँ जान दिन सक्छ भन्ने कुरा हो। यो दुईवटा अवस्थामा कारागार बाहिर जान दिन सक्ने भन्ने छ। विभिन्न कसुर बाबत भएको कैद सजायको कार्यान्वयन कसरी हुन्छ भन्ने सवालमा चाहिँ यहाँ के उल्लेख गरिरहेको छ भन्दा, कैदको सजाय पाई कैद सजाय भोगिरहेका व्यक्तिलाई एकभन्दा बढी कसुर बाबत कैद सजाय गर्नुपर्दा न्याय बमोजिम कैद सजाय गरी फैसला गर्नुपर्छ। त्यो भने पहिले भएको फैसला बमोजिमको कैदको सजायको अवधि पछिल्लो फैसला बमोजिमको कैदको सजायको अवधिभन्दा बढी रहेछ वा बराबर रहेछ भने पहिले भएको फैसलाको कैदको सजाय कार्यान्वयन गर्नुपर्ने भन्ने छ। दुईवटा सजाय हुनसक्छ कुनै दुईवटा कसुरमा, एउटै वारदात हुनसक्छ, दुईवटा कसुर भएको हुनसक्छ, अथवा चाहिँ ऊ कैदमै नबसेको अवस्थामा पनि अदालतले चाहिँ फैसला गर्दाखेरि चाहिँ दुई तिनवटै मुद्दामा फैसला गरेर फरक फरक सजाय निर्धारण गरेको हुनसक्छ भने त्यस्तो अवस्थामा उसले कैद भुक्तान गर्दाखेरि कसरी गर्ने भन्ने कुरा हो। कैद भुक्तान गर्दाखेरि चाहिँ दुईवटा कसुरमा सजाय गरियो उसलाई, सजाय गर्दाखेरि चाहिँ पहिले गरिएको भन्दा पछिल्लो कम अवधिको सजाय रहेछ अथवा चाहिँ पछिल्लो कमै मात्र सजाय तोकेको रहेछ, बरु पहिलेको मुद्दामा अलिक बढी तोकेको रहेछ भने पहिलेको मुद्दाको मात्र बस्ने भयो, त्यति बसे पुगिहाल्यो उसका लागि। सामान्यतया त्यो कुरालाई उल्लेख गरेको छ, त्यो त्यसरी कार्यान्वयन गर्नुपर्छ। बराबर छ अथवा पहिलेको बढी छ भन्ने। तर के हुनसक्छ भने पछि भएको कैदको सजायको अवधि फेरि पहिलेको कैदको सजायको अवधिभन्दा बढी हुनसक्छ। अब पहिले जति कैद भएको थियो सम्बन्धित कसुरमा पछिको चाहिँ बढी हुनसक्छ। यदि त्यसो भएमा पछिल्लो कैदको सजायको अवधि जति बढी हुन्छ सोही अवधिसम्म कैद थप गर्नुपर्छ। भनेको पहिलाकै कार्यान्वयन गर्नुपर्ने पहिलाकै हो, तर पछिको चाहिँ कति बढी भयो त? पहिलामा 2 वर्ष थियो, पहिला योभन्दा अगाडि गरिएको कैदको हकमा 2 वर्ष थियो, पछि फेरि 4 वर्ष हुन पुग्यो भने 2 वर्ष पहिलाको भुक्तान गर्न लाउने। अब पछिल्लोको 4 वर्ष पुग्न बाँकी कति रह्यो भन्दा 2 वर्ष रह्यो भने अब 4 वर्ष मात्रै भनेको टोटलमा 4 वर्ष ऊ बस्यो भन्ने कुरा हो। त्यसकारण होइन यो सुरु बस्नुपर्ने पहिलाको पछाडि अब त्यो बुझे पनि भयो, जुन बढी हुन्छ त्यति बस्दा पुग्यो भन्ने पनि बुझे भयो, अथवा पहिलेकोलाई उसले भुक्तान गर्नुपर्ने अनि त्यस पछाडि पछिको जति बढी भयो त्यति। अब पहिलेदेखि ऊ कहिले के हुनसक्छ भन्दाखेरि उसले पहिलाको उसमा फैसला भइसक्यो, ऊ बस्दै आइरहेछ, तर पछिको फैसला पछि भयो भने त अब पछिको फैसलामा कमै भयो, पहिलाको भन्दा कम भयो भने सिद्धिहाल्यो।
बस्नै परेन, किनभने पहिलामै ऊ बसेर आइसकेको छ। तर पछिको चाहिँ बढी भयो भन्दा बस्दा बस्दै उसको थप्ने भयो, कति थप भयो भन्ने कुरालाई चाहिँ ख्याल गर्नु पऱ्यो भन्ने कुरा हो। यो कुरा ख्याल गर्नु पऱ्यो। एउटै मुद्दामा एउटै व्यक्तिलाई प्रचलित कानुन बमोजिम विभिन्न कसुर बापत विभिन्न कैदको सजाय भएकोमा त्यस्तो सजायमध्ये सबैभन्दा बढी कसुरको कैदको सजाय मात्र कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा चाहिँ उल्लेख गरेको छ है। एउटै मुद्दा हो, विभिन्न कसुरहरू भए भन्दाखेरि। अब कैद कट्टा हुन सक्ने भन्ने छ दफा 37 को व्यवस्था। यी 11 कसुरदार बाहेकका हकमा चाहिँ कैद कट्टा गर्न सकिन्छ। त्यो भनेको कैदमा रहँदाखेरि चालचलनमा सुधार आएमा र निजले 50% कैद सजाय भुक्तान गरेमा निजलाई भएको कैद सजाय कारागारले तोकिए बमोजिम कट्टा गर्न सकिन्छ। भन्दाखेरि कस्तो कस्तो अवस्थामा कट्टा गर्न सकिँदैन भन्ने कुरा चाहिँ जन्म कैदको सजाय पाएको व्यक्तिको हकमा कट्टा गर्न पाइएन एउटा, तेजाब वा अन्य ज्वलनशील पदार्थ वा अन्य घातक रासायनिक पदार्थ प्रयोग गरी ज्यान मारेको, अङ्गभङ्ग गरेको, शारीरिक क्षति पुर्याएकोमा पाइएन, जबरजस्ती करणी सम्बन्धी कसुरमा सजाय पाएकोमा पाइएन, भ्रष्टाचारमा पाइएन, मानव बेचबिखन ओसार पसारमा पाइएन, अपहरण शरीरबन्धमा पाइएन, लागु औषध ओसार पसार तथा कारोबारमा पाइएन, सङ्गठित अपराध सम्बन्धी मुद्दामा पाइएन, सम्पत्ति शुद्धिकरणमा पाइएन, यातना वा क्रूर निर्मम अमानवीय अपमानजनक व्यवहार गरी सम्बन्धी कसुर गरेमा पाइएन र मानवता विरुद्धको कसुरमा पाइएन। यतिमा चाहिँ पाइएन, बाँकी अरूमा चाहिँ कैद कटाको सुविधा लिन मिल्छ। त्यो भने निजलाई भएको कैद सजाय कारागारले तोकिए बमोजिम कट्टा गर्न सक्नेछ भन्ने कुरा छ। त्यो कारागारबाटै कट्टा हुने कुरा हो। अब यसमा चाहिँ रिक्वायरमेन्ट्स के छ भन्दा 50% चाहिँ भुक्तान गरेको हुनु पर्यो। कैद कट्टा चाहिँ 50% भुक्तान गरेपछि मात्र हुन्छ। अनि यसमा चाहिँ कैद कट्टाको सुविधा दिइँदैन भनेर यसो ख्याल गर्नु होला तपाईँहरूले। प्रोबेसन तथा प्यारोल बोर्ड रहने भन्ने छ दफा 38मा आउनुभयो भने प्रोबेसन तथा प्यारोल बोर्डको कुरा, कैद सजाय पाएका कसुरदारको सामाजिक पुनर्स्थापना तथा एकीकरण गर्ने कार्यमा सहयोग समेत पुर्याउनका लागि एकजना अध्यक्षसहित देहाय बमोजिमको 7 जनाको सदस्यको एक सङ्घीय प्रोबेसन तथा प्यारोल बोर्ड। त्यो भने महानिर्देशक अध्यक्ष रहन्छन् प्यारोल तथा प्रोबेसन बोर्डमा। यो किन गरिन्छ भन्ने कुरा चाहिँ यहाँ तल लेखाएको छ, यसको काम कर्तव्य के हुन्छन् भन्ने। त्यसपछि कानुन मन्त्रालयको सचिव एकजना, गृह मन्त्रालयको सचिव पनि अर्को एकजना सदस्य रहने, अनि उपलब्ध भएसम्म एकजना महिलासहित सम्बन्धित मन्त्रालयले तोकेको 2 मनोचिकित्सक होइन, साइकियाट्रिक 2 रहने भए सम्बन्धित मन्त्रालयबाट तोकिएका। महानिरीक्षक नेपाल प्रहरीका आइजिपी पनि रहने भए सदस्य, सम्बन्धित मन्त्रालयले तोकेको अपराध शास्त्री वा दण्डशास्त्री पनि रहने भए र कारागार व्यवस्थापन विभागका सदस्य सचिव पनि रहने भए। यसरी चाहिँ हाम्रो प्यारोल तथा प्रोबेसन बोर्ड रहने व्यवस्था गरेको छ। कहिलेकाहीँ प्यारोल तथा प्रोबेसन बोर्डमा को चाहिँ सदस्य छैन भन्ने कुरा चाहिँ उल्लेख गरेको छ, त्यो पनि यसले ख्याल गर्नुहोला। अब यो केन्द्रको प्यारोल तथा प्रोबेसन बोर्डको प्रत्यक्ष निर्देशन नियन्त्रण र सुपरिवेक्षणमा रहने गरी प्रत्येक प्रदेशमा देहाय बमोजिमको प्रदेश प्रोबेसन तथा प्यारोल बोर्ड पनि रहन्छ है। प्रत्येक प्रदेशमा त्यसमा मुख्य न्यायाधिवक्ता अध्यक्ष रहन्छन् प्रदेशको हकमा, अनि प्रदेशको कानुन मन्त्रालयको सचिव सदस्य, त्यसै गरी गृह मन्त्रालयको प्रदेशको सचिव सदस्य, अनि प्रदेश प्रहरी प्रदेशको होइन सदस्य, उपलब्ध भएसम्म एकजना महिला सहित प्रदेश सरकारले तोकेको 2 मनोचिकित्सक, प्रदेश सरकारले तोकेको अपराध शास्त्री वा दण्डशास्त्री र प्रदेश कारागार व्यवस्थापन सम्बन्धी निकायको प्रमुखहरू, यिनीहरू नै त्यसमा चाहिँ सदस्य रहन्छन्। अब यो खास प्यारोल तथा प्रोबेसन बोर्डको काम कर्तव्य के हो भन्ने कुरा चाहिँ यो छुट्टै दफामा तोकिएको छ, दफा 39मा। यसले चाहिँ के काम गर्छ भन्ने कुरा चाहिँ यसले गर्ने काम भनेको नीतिगत काम हुन्, जस्तो प्रोबेसन तथा प्यारोल सम्बन्धी नीति निर्माण गरी नेपाल सरकार समक्ष सिफारिस गर्ने, नीतिहरू बनाउने, प्यारोल तथा प्रोबेसनको नीति के हुने भन्ने विषयमा, कैदीलाई प्रोबेसन तथा प्यारोलमा राख्ने मापदण्ड के के हुन्, कुन अवस्थामा चाहिँ हामीले प्यारोल र प्रोबेसन राख्न सकिन्छ भनेर मापदण्ड पनि तय गर्ने, प्रोबेसन तथा प्यारोलमा छुट्ने कसुरदारले पालना गर्नुपर्ने शर्तहरू निर्धारण गर्ने, जुन कसुरदारहरू चाहिँ प्यारोल तथा प्रोबेसनमा छुट्ने हुन् उनीहरूको चाहिँ मापदण्ड के हो, शर्तहरू के हुन् भन्ने कुराको व्यवस्था गर्ने, प्रदेश प्रोबेसन तथा प्यारोल बोर्डको काम कारवाहीको सुपरिवेक्षण गर्ने केन्द्रले, अनि यस ऐन बमोजिम सजाय कार्यान्वयनमा सिफारिस तथा कसुरदारलाई पुनर्स्थापनामा सहयोग गर्न आवश्यक प्रोबेसन अधिकृत वा प्यारोल अधिकृतको रूपमा नियुक्त वा तोक्न सकिने व्यक्तिहरूको समेत सूची निर्धारण गर्ने। अब तोक्ने काम चाहिँ अब यो सरकारबाट हुने हो, तर सूची चाहिँ निर्धारण गर्ने भन्ने कुरा हो। प्रोबेसन तथा प्यारोल सम्बन्धी अन्य आवश्यक कुराहरू गर्ने भन्ने कुरा छ है। यो चाहिँ यसको उद्देश्यहरू भए। अब कैद अवधिको गणना गर्दा कसरी गर्नुपर्छ भन्ने कुरा दफा 40मा छ। कैद अवधिको गणना गर्दा कसुरदार हिरासतमा वा थुनामा रहेकोमा त्यस्तो मितिदेखि र हिरासतमा नरहेकोमा कारागारमा बसेको मितिदेखि भनेर चाहिँ बकाइदा यसमा उल्लेख गरेको छ है, यो कैद अवधिको गणना यसरी गरिन्छ भनेर। अब क्षतिपूर्ति सम्बन्धी व्यवस्था छ परिच्छेद 6मा, जहाँ चाहिँ क्षतिपूर्ति कसरी भराउने भन्ने कुरालाई चाहिँ कार्यविधिको उल्लेखन गरेको छ। क्षतिपूर्ति भराउँदाखेरि कुनै कसुरको परिणामस्वरूप पीडितको जिउ, ज्यान, सम्पत्ति वा इज्जतमा कुनै क्षति पुगेमा त्यस्तो क्षति बापत अदालतले कसुरदारबाट पीडितलाई मुनासिब क्षतिपूर्ति भराइदिनु पर्नेछ। अब क्षतिपूर्ति निर्धारण गर्दाखेरि के के कुरा ख्याल गर्नुपर्छ भनेर पनि उल्लेख गरेको छ। पीडितलाई पुगेको भौतिक, शारीरिक, मानसिक र भावनात्मक क्षति के हो होइन, पीडितको मृत्यु भइसकेको भए निजको हकवालालाई पर्न गएको क्षति कति हुन्छ त्यसलाई पनि ख्याल गर्नु पर्यो, त्यसलाई परिपूर्ति गर्नलाई क्षतिपूर्ति तोक्नु पर्यो, कसुरदारको आर्थिक स्रोत र अवस्था हेर्नु पर्यो, पीडित तथा निजमा आश्रित व्यक्तिको अवस्था पनि हेर्नु पर्यो र अदालतले उपयुक्त ठहराएका अन्य कुरा छन् भने क्षतिपूर्ति सम्बन्धी सजाय गर्दाखेरि यी कुरा तोक्नु पर्यो भन्ने कुरा हो। त्यसबाहेक क्षतिपूर्ति तत्काल बुझाउनु पर्ने भन्ने कुरा छ।
र यदि तत्काल बुझाउन सकेन भने फेरि कहिलेसम्म बुझाउन सक्नुपर्छ भन्दा त्यो पनि जरिवानाको जस्तै व्यवस्था गरेको छ, एक वर्षमा 3 किस्तामासम्म बुझाउन सकिन्छ यदि सम्पत्ति जमानत राखियो भने भन्ने कुरा हो है। क्षतिपूर्ति नतिरे कैद हुने भन्ने कुरा छ। क्षतिपूर्ति नतिरे बापत चाहिँ कैद गर्दाखेरि दिनको 300 रुपियाँको दरले क्षतिपूर्ति रकमलाई कैदमा परिणत गर्नुपर्छ। अनि अधिकतम अवधि कति हो क्षतिपूर्ति बाबत कैद गर्नु पऱ्यो भन्दा 4 वर्षभन्दा बढी कैद गर्नु हुँदैन भनेर उल्लेख गरेको छ है। परिच्छेद 7मा जानु भने विविध भन्ने छ, त्यसमा चाहिँ दफा 46मा हेर्नु भने सजाय सुझाव समिति रहने भन्ने छ। अब यसमा पनि महान्यायाधिवक्तालाई नै अध्यक्ष राखिएको छ। त्यो समितिमा सजाय सुझाव समिति जुन छ, सजाय सुझाव समिति, यसमा पनि महान्यायाधिवक्ता अध्यक्ष राखेको छ। अनि बाँकी कानुन मन्त्रालयका सचिव सदस्य, आइजिपीलाई सदस्य, अपराध अनुसन्धानको क्षेत्रमा कम्तीमा 15 वर्षको अनुभव हासिल गरेका वा दण्डविदहरूमध्येबाट नेपाल सरकारले तोकेको एकजना सदस्य, कसुरदारलाई पुनर्स्थापना गर्ने काममा संलग्न व्यक्तिहरूमध्येबाट नेपाल सरकारले तोकेको कम्तीमा 10 वर्षको अनुभव प्राप्त गरेको एकजना सदस्य भनेर तोकेको छ। अब यो यसको काम कर्तव्य के हो त यो समितिको भनेर हेर्नुभयो भने मूलत कसुरको गम्भीरता अनुसार कसुरदारलाई हुने सजायको उपयुक्त हद निर्धारण गर्न कुनै मापदण्ड विकास गर्न सक्छ। त्यसकारण कसुरदारलाई सजाय गर्दाखेरिको मापदण्ड के हुने भनेर त्यो मापदण्ड निर्माणका लागि चाहिँ यसले काम कारवाही गर्न सक्छ भन्ने कुरा हो यो समितिले। त्यसबाहेक प्रचलित दण्ड नीतिको सम्बन्धमा कुनै अध्ययन अनुसन्धान गर्ने तथा सुधारका लागि नेपाल सरकार समक्ष कुनै सुझाव प्रतिवेदन गर्ने, होइन, दण्ड सम्बन्धी व्यवस्थाहरू, कुनै खास प्रकृतिका कसुरका सम्बन्धमा गर्नुपर्ने सजायका सम्बन्धमा नेपाल सरकारलाई राय सल्लाह दिने, कसुरदारको विवरण सङ्कलन गर्ने र अद्यावधि गर्ने, दण्ड सजायका सम्बन्धमा प्रचलित कानुनमा कुनै सुधार गर्नुपर्ने देखेमा नेपाल सरकारले सुझाव दिने। त्यही भएर यो दण्ड सजायको सवालमा चाहिँ सुझाव दिनका लागि, नीतिगत काम कारवाही गर्नका लागि प्यारोल प्रोबेसन बोर्डले चाहिँ प्यारोल तथा प्रोबेसनको नीतिगत व्यवस्थापनका लागि भयो। अनि यसले चाहिँ के रहेछ भन्दा यो सजाय सुझाव समिति जुन छ, यो समितिले चाहिँ मूलतः सजायको मापदण्ड तोक्नका लागि सामान्यतया त्यो कुरालाई निर्धारण गर्नका लागि भन्ने कुरा हो। पीडित राहत कोष खडा गर्नुपर्ने भन्ने दफा 48मा व्यवस्था छ। यसमा मूलतः औषधोपचार, अन्तरिम क्षतिपूर्ति तथा राहत उपलब्ध गराउने उद्देश्यका लागि चाहिँ पीडित राहत कोष नामक एक कोष खडा गरिने भन्ने व्यवस्था चाहिँ उल्लेख गरेको छ। त्यही भएर यो पीडित राहत कोषबाट के के सुविधा लिन पाइयो, औषधोपचार गराउन पाइयो, पीडितहरूले अन्तरिम क्षतिपूर्ति लिन पाइयो तथा राहत उपलब्ध गराउन लिन पाइयो। प्रोबेसन अधिकृत वा प्यारोल अधिकृत तोक्ने भन्ने छ दफा 49मा। यो दफा 49को कुरामा चाहिँ नेपाल सरकारले सामुदायिक सेवा वा पुनर्स्थापना कार्यमा काम गरेका व्यक्तिलाई प्रोबेसन अधिकृत वा प्यारोल अधिकृत नियुक्त गर्न वा तोक्न सकिन्छ भनेपछि नेपाल सरकारले तोक्ने पदाधिकारीहरू भयो यिनीहरू, कुनै जिल्लाभित्रका आफ्ना होइनन् कि जिल्लाकै पदाधिकारी अथवा न्यायालय के अरे अदालतभित्रकै भन्दा पनि अब यो अझै कार्यान्वयन गरेका छैन। अब त्यही भएर यो कुरालाई चाहिँ भोलि संशोधन गरेर अब कसरी तोक्छ भन्ने कुरा चाहिँ अब त्यो भोलि फेरि अब यो हेर्नुपर्ने कुरा छ। कतिपय हाम्रो यो ऐन पूर्ण रूपमा संशोधनमा आएकै छैन। यो हाम्रो सजाय नियन्त्रण ऐन धेरै कुराहरू चाहिँ यसको व्यवस्थापन गर्न बाँकी नै छन्। त्यही भएर पनि यसको चाहिँ अब कतिपय अवस्थामा कतिपय कुराहरू कार्यान्वयनमा आएछन् अथवा सजाय पूर्वका प्रतिवेदन बकाइदा बनाइरहेका छन्, तर त्यो बनाउनु पर्ने फेरि प्यारोल प्रोबेसन अधिकृतले हो, अझै पनि हामीले त्यो कन्टिन्यू गर्न सकेका छैनौँ, त्यो व्यवस्था गर्न सकेका छैनौँ। यसका विभिन्न चाहिँ अझै पनि चुनौतीहरू छन्। नियम बनाउने अधिकारमा यस ऐनको कार्यान्वयन गर्न आवश्यक पर्ने नियमहरू चाहिँ अदालती कारवाहीको हकमा हो भने सर्वोच्च अदालतले होइन, र अन्य विषयका हकमा हो भने नेपाल सरकारले बनाउँछ भन्छ। निर्देशिका चाहिँ यस ऐन र यस ऐन अन्तर्गत बनेको नियमको प्रतिकूल नहुने गरी नेपाल सरकारले आवश्यक निर्देशिका बनाउने लागू गर्नेछ भन्ने कुरा छ है। यसरी ख्याल गर्नुहोला। यो ऐन एकदम छोटो छ र एकचोटि पढ्यो भने बुझिन्छ पनि, त्यस्तै गाह्रो पनि छैन हेर्नुहोस्। र सोद्धाखेरि चाहिँ ठ्याक्कै सोध्छ पनि, 5 देखि 6वटा प्रश्नहरू मजाले सोधि पनि राखेको छ, एकदम सजिलो प्रश्नहरू परेका छन् है।
खाली भएर चाहिँ पढ्नु पर्छ नि।
यो चाहिँ अब सबै पढ्नुपर्ने जस्तो देखियो हेर्नुहोस्। अब यो किन भन्दाखेरि प्रश्नहरू जहाँबाट पनि सोधिरहेछ, जुनसुकै विषय पनि प्रश्नको विषय बनाइरहेछ र हरेक दफामा प्रश्न सोध्ने इन्फर्मेसन छ हेर्नुहोस्। यो ऐनमा हरेक दफामा प्रश्न सोध्ने गरेको इन्फर्मेसन छ क्या त्यहाँ सूचना। त्यही भएर त्यो कुरा चाहिँ तपाईँले ख्याल गर्नु पर्यो। अब त्यसो भए यसरी सोधिएका प्रश्नलाई एकचोटि फेरि छलफलको प्रयास गरौँ है त, छलफलको विषय बनाउँ। 31मा सोधिएका प्रश्नहरूलाई हेरौँ। सर्वोच्च अदालतबाट भारतीय शेर्पा विरुद्ध राष्ट्रपतिको कार्यालय समेत भएको उत्प्रेषण प्रणाली सहितको निवेदनमा कैदी रिगल ढकाललाई कुन मुद्दामा दिएको सजायको भुक्तान गर्न बाँकी कैद सजाय कट्टा गर्ने निर्णय बदर गरेको थियो? ज्यान सम्बन्धी मुद्दा थियो त्यो है। अब अर्को चाहिँ द्याएका कसुरदार मध्ये कुन कसुरदारको हकमा कैदमा रहँदा निजको चालचलनमा, अब ज्यान सम्बन्धी मुद्दा भन्न खोज्यो, ज्यान सम्बन्धी मुद्दामा चाहिँ उसलाई चाहिँ जन्मकैदै नतोकेको हुनसक्छ, त्यो ज्यान सम्बन्धी मुद्दा चाहिँ कुन थियो भन्न खोज्यो है, त्यसको उनको चाहिँ फरक हुनसक्छ। फेरि द्याएका कसुरदार मध्ये कुन कसुरदारको हकमा कैदमा रहँदा निजको चालचलनमा सुधार आएमा र निजले 50% कैद सजाय भुक्तान गरेमा बाँकी कैद कट्टा गर्न सकिन्छ?
चोरी जस्ता त्यही हो।
जबस्तीमा मिलेन, सङ्गठित अपराधमा मिलेन, मानवता विरुद्धकोमा मिलेन, त्यसो भए चाहिँ चोरी तथा डाँका सम्बन्धीमा चाहिँ मिल्यो भन्ने कुरा हो है। यो अघिको तपाईँले चेकलिस्ट हेर्नु होला, दफा 37को व्यवस्था 37मै उल्लेख छ नि त होइन, कैद कट्टाको व्यवस्था। तत्काल क्षतिपूर्ति बुझाउन नसक्ने कसुरदारले क्षतिपूर्ति बापत कुनै सम्पत्ति जमानत दिएछ भने अदालतले बढीमा कति किस्तामा त्यस क्षतिपूर्ति रकम बुझाउन आदेश गर्न सक्छ भन्दा बढीमा 3 किस्तामा होइन, जम्मा 3 किस्तामा मात्रै हामीले बुझाए भयो।
तिन किस्ता तिन किस्ता
अर्को प्रश्न हेर्नुहोस्, फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन 2074 बमोजिमको सजाय सुझाव समितिको अध्यक्ष को रहन्छ? कसले तोकेको छ? महाधिवक्तालाई तोकेको छ है। समितिको सजाय सुझाव समितिको अध्यक्ष महाधिवक्तालाई तोकेको छ। दुईटैलाई महाधिवक्ता तोकेको छ। प्यारोल तथा प्रोबेसन बोर्डमा पनि अध्यक्ष महाधिवक्ता, सजाय सुझाव समिति पनि महाधिवक्ता तोकेको छ है। कुन अवस्थामा सजाय निर्धारणको छुट्टै सुनवाई गर्नु पर्दैन? कुन अवस्थामा गर्नु परेन? कैद वा जरिवानाको निश्चित अङ्ग किटान गरिएको छ भने छुट्टै परेन, त्यही दिन गरे भइहाल्यो। 3 वर्षसम्म कैद वा 3000 रुपियाँसम्म जरिवाना हुने रहेछ भने त्यो पनि त्यही दिन गरे भइहाल्यो। जन्मकैदको सजाय हुने भएछ भने त्यो पनि त्यही दिनै गरे भयो। भने पछाडि माथिका सबै परे है।
सबै
यो तपाईँहरूलाई चाहिँ यसरी कहिलेकाहीँ सजिलो बनाइदिएको यो प्रश्न बनाउनलाई पनि थाहा छ होला यो सजिलो प्रश्न बन्यो भन्ने है।
अरू फेरि गाह्रो रहेछ नि त।
है, धेरै सजिला छन्, धेरै सजिला छन्।
त्यसमा
अब त्यसपछि हेर्नुहोस् अर्को, फैसलाबाट पीडितलाई क्षतिपूर्ति तिर्नुपर्ने ठहरेको कसुरदारले क्षतिपूर्ति नतिरेमा बढीमा कति वर्षमा कैद हुन सक्छ? क्षतिपूर्ति बाबत कैद गर्ने भनेको म्याक्सिमम् 4 वर्ष हो होइन। यी चाहिँ अब 6वटा प्रश्नहरू तपाईँहरूलाई 31मा सोधिएका थिए, अब बाँकी चाहिँ 32मा सोधिएका हेर्नुहोस् है। सजाय पूर्वको प्रतिवेदन तयार गर्न आदेश प्राप्त प्रोबेसन अधिकृत वा प्यारोल अधिकृतले के कस्ता कुराहरू उल्लेख गरी प्रतिवेदन तयार गर्नुपर्छ भन्दाखेरि कसुरदारको उमेर, सामाजिक र सांस्कृतिक पृष्ठभूमि हेर्नै पर्यो, चालचलन पनि त्यो कुरालाई उल्लेख गर्नै पर्यो योभन्दा अगाडिको, र परिस्थिति पनि उल्लेख गर्नु पर्यो भने पछाडि माथिका सबै सजिलो तपाईँहरूलाई प्रश्न भइहाल्यो। अर्को प्रश्न, बालबालिकालाई सजाय गर्दा विचार गर्नुपर्ने कुराहरू तलका मध्ये कुन होइन?
सेवा मार्फतको आर्थिक अवस्था त्यो गर्नु पर्दैन।
बालबालिकाको हकमा चाहिँ गाम्भीर्यता र दोषको मात्रा पनि हेर्नै पर्यो, व्यक्तिगत परिस्थिति पनि हेर्नै पर्यो, बालबालिकाको सर्वोत्तम हित त हेर्नै पर्यो। भनेपछि यही कुरालाई चाहिँ सरसँगको वा मात्रको आर्थिक अवस्था चाहिँ हेरिराख्नु परेन भन्ने कुरा होइन, सजिलो भइहाल्यो। अर्को प्रश्न, प्रोबेसन तथा प्यारोल बोर्डमा को अध्यक्ष हुने व्यवस्था छ? मान एकदम सजिलो भयो। त्यस पछाडि कसुर गर्दाका बखतभन्दा सजाय निर्धारण गर्दाका बखत कानुनले घटी सजाय हुने रहेछ भने कसरी निर्धारण गर्नुपर्छ भन्दा
कसो गर्दा
कसुर गर्दाका बखतभन्दा सजाय निर्धारण गर्दाका बखत घटेर सजाय हुने भनेर तोकेको रहेछ भने कसरी सजाय निर्धारण गर्नुपर्छ भन्दा सजाय निर्धारण गर्दाका बखत हो कानुन बमोजिम घटी सजाय निर्धारण गर्नुपर्नेछ भन्ने कुरा चाहिँ उल्लेख गरिएको छ। सो यसरी चाहिँ तपाईँहरूलाई सोध्छ, ऐनबाटै सोधेको छ है, अहिलेसम्म ऐनभन्दा बाहिर गएको छैन। प्रश्नहरू सजिलो भनेको सिलेबस अनुसार सोध्यो भने प्रश्नहरू सजिलो हुन्छ कि सिलेबसभन्दा बाहिर गयो भने मात्र तपाईँलाई गाह्रो लाग्छ। सिलेबस सबै पढिसकेको छ भने त के गाह्रो लाग्यो? त्यसकारण त्यही भएर तपाईँलाई ऐन सकेसम्म पुरै पढ्नुहोस् भन्नुको मतलब के हो भन्दा तपाईँले पुरै पढ्नुभयो भने एउटा पनि मिस्टेक हुन्न भन्ने हो कि। सजाय सम्बन्धी अब यो चाहिँ अस्ति 33मा सोधिएका है त। सजाय सम्बन्धी सामान्य सिद्धान्तहरूभित्र कुन कुरा पर्दैन? सजाय सम्बन्धी सामान्य सिद्धान्तहरूभित्र कुन कुरा पर्दैन भन्ने कुरा हो। जुन चाहिँ तपाईँहरूलाई परिच्छेद 2 को कुरा छ नि, परिच्छेद 2 मा चाहिँ कुन कुन विषयहरू राखेको छ राखेको छैन भन्ने कुरा हो। कुन विषयलाई चाहिँ परिच्छेद 2 अन्तर्गत नभएर अन्तै राखेको छ भन्ने कुरा मात्रै हो कि। तपाईँहरूले त्यो ख्याल गर्नुभएको छ भने परिच्छेद 2 भित्रको कुरा कुन होइन? कसुरदार ठहर भएपछि सजाय निर्धारण गर्नुपर्ने परिच्छेद 2 भित्रै राखेको छ त्यो कुरालाई, वा छुट्टै सुनवाई गर्नुपर्ने कुरालाई परिच्छेद 2 भित्रै समावेश गरेको छ। क्षतिपूर्ति भराइदिनु पर्ने के यसलाई पनि परिच्छेद 2 भित्रै राखेको छ कि अथवा यसलाई अलग्गै राखेको छ क्षतिपूर्ति भराइदिनु पर्ने व्यवस्था। अर्को चाहिँ प्रत्येक कसुरमा छुट्टै सजाय निर्धारण गर्नुपर्ने, यसलाई चाहिँ परिच्छेद 2 भित्र राखेको छ कि अन्त राखेको छ भनेको यो तिनवटा विषयवस्तुहरूलाई परिच्छेद 2 भित्रै राखेको छ, बाँकी एउटा विषयलाई चाहिँ अन्तै राखेको छ परिच्छेद 2 भित्र। त्यो भनेको सजाय निर्धारण ऐनभित्र राखेको चाहिँ छ, तर सजाय यो चाहिँ हाम्रो सामान्य सिद्धान्तहरूभित्र नभएर अन्तै राखेको छ भन्ने कुरा हो। त्यो भएर कसलाई राखेको छ भन्दा अन्तै सजाय निर्धारणको सिद्धान्तभित्र नराखेर अन्तै राखेको विषय कुन हो? क्षतिपूर्ति भराइदिनु पर्ने विषयलाई चाहिँ हाम्रो सिद्धान्तभित्रै राखेका छैन, पछाडि राखेको छ है, यसलाई छुट्टै परिच्छेदमा राखेको छ। त्यसरी के हेर्न पर्यो आफूले। यो ऐनबाटै कानुनबाटै सोधेको प्रश्न हो, यो नयाँ विषय होइन, यो ऐनबाटै सोधेको प्रश्न हो। अर्को भनेको अदालतले सजाय निर्धारण गर्दा हेर्नुपर्ने सजायको उद्देश्य दिएका मध्ये कुन कुन हो भनेर सोधेको छ। अदालतले सजाय निर्धारण गर्दै गर्दाखेरि कुन विषयलाई चाहिँ उसले हेर्नुपर्छ भन्ने कुरा हो। सजाय निर्धारण गर्दा हेर्नुपर्ने सजायको उद्देश्य,
माथि
सजायको उद्देश्यलाई हेर्दाखेरि चाहिँ अब हतोत्साहित गर्ने कुरा हेर्नै पर्यो, अघि हामीले हेरेका थियौँ होइन, हामीले पढेकै कुरामा तपाईँले रिमाइन्ड गर्नुहोस्। अनि समाजबाट अलग राख्ने गर्नुपर्ने कुरा त्यो पनि हेर्नै पर्यो होइन, सजायको उद्देश्य। त्यसपछि समुदायलाई सुरक्षा गर्नुपर्ने कुरा त्यो पनि हेर्नै पर्ने कुरा हो। भनेपछि माथिका सबै भन्ने भयो यसमा।
अर्को प्रश्न, सजाय निर्धारण गर्दा खुलाउनु पर्ने कुरा कुन हो? सजाय निर्धारण गर्दाखेरि के के कुरा खुलाउनु पर्छ भनेर कसुर गर्दाको परिस्थिति कतिपय विचार गर्नुपर्ने कुरा छ, कतिपय खुलाउनु पर्ने कुरा छ नि त। केही कुरा चाहिँ हामीले विचार गर्नुपर्ने कुरा सामान्यतया, केही कुरा खुलाउनु पर्ने कुरा खुलाउनै पर्यो। अब यो यसमा आदेशमा चाहिँ खुलाउनै पर्यो। कसुर गर्दाको परिस्थिति एक, यसलाई हो कि होइन खुलाउनु पर्ने, कसुरको गम्भीरता बढाउने वा घटाउने अवस्था खुलाउनु पर्ने कुरा हो कि होइन, सजाय गर्नुपर्ने कारण खुलाउनु पर्ने कुरा हो कि होइन, कसुरदारको आचरण र विगतको क्रियाकलाप खुलाउनु पर्ने हो कि होइन। तपाईँले अघि हेर्दा अनुसार
किन गरियो त भनेर खुलाउनु पर्यो नि त।
के हो भन्दाखेरि तपाईँले अघिको त्यही हेर्नुभयो भने विचार गर्नुपर्ने कुरामा फरक फरक छन्, उद्देश्य विचार गर्नुपर्ने कुरामा पनि फरक छन्, खुलाउनु पर्ने कुरामा पनि फरक फरक कुराहरू छन्, आधार लिनुपर्ने कुराहरू पनि फरक फरक छन्। चारवटा चाहिँ तपाईँको चेकलिस्ट छ कि त्यहाँ तपाईँले हेर्दाखेरि त्यसमा चाहिँ खुलाउनु पर्ने कुरा आफ्नो फैसला अथवा आदेशमा खुलाउनु पर्ने कुरा चाहिँ सजाय गर्नुपर्ने कारण हो। बाँकी भनेका विचार गर्नुपर्ने कुराहरू हुन्, अरू कुराहरू विचार गर्नुपर्ने कुरा तपाईँले त्यो त्यसरी हेर्न मिल्यो है। कानुन तह सजायपूर्वको प्रतिवेदन तयार गर्ने कर्तव्य कसको हो? कानुन तह कसलाई दिएको छ त्यो जिम्मेवारी? सजायपूर्वको प्रतिवेदन कसले तयार गर्छन्? प्रोबेसन अधिकृत वा प्यारोल अधिकृतले नै तयार गर्ने व्यवस्था हामीलाई उल्लेख गरेको छ है। यसरी चाहिँ तपाईँहरूलाई यो ऐनबाट तपाईँले एउटा क्वेसन पनि मिस्टेक नगर्नुहोस् है, किन भन्दा यो ऐन जम्मा 51 दफा मात्र छ अनि सबै कुराहरू सजिलो छ। त्यही भएर एक दुईपल्ट बरु रिपिट गर्नुहोस्। पढ्नलाई पनि तपाईँलाई एक डेढ घन्टा पढ्नु भने सरल सकिन्छ। सुरुमा एक डेढ घन्टा लाग्ला तपाईँले पुरा पढ्न, पछि त 10-15 मिनटमै सकिहाल्छ नि त रिभाइज गर्दाखेरि त। त्यही भएर त्यसरी चाहिँ तपाईँले समय दिएर यो ऐनलाई चाहिँ पढ्नुहोस्। यसमा चाहिँ सबै कानुन सबै प्रश्नहरू यो ऐनबाटै सोध्ने गरेको कारणले गर्दा सकेसम्म मिस्टेक नगर्नुहोस् है, यसबाट मिस्टेक गर्नुहुन्न। यति गरौँ त्यसो भए, बाँकी फेरि हामी भोलि कन्टिन्यू गरौँला। अब हामी भोलि देवानी संहिता सुरु गरौँला, देवानी कार्यविधि हामी अगाडि बढाउँला। अब आजको यो विषयवस्तुबाट कसैलाई प्रश्न छ भने, अनलाइनबाट कसैको जिज्ञासा छ भने सोध्नुभयो हुन्छ। अनलाइनमा कसैको जिज्ञासा छ?
सर, कारागार र हिरासत भनेको एउटै हो कि के हो?
सर नमस्कार।
हिरासत भनेको चाहिँ यो अनुसन्धानको क्रममा हो। सुरुमै अनुसन्धान क्रममा थुनचेक नहुँदासम्मको अवधिलाई हामीले सामान्यतया हिरासतमै राख्ने हो त्यो। अब भोलि फेरि थुनचेक भइसक्यो र थुनचेक भइसके पछाडि अब उसलाई चाहिँ थुनामै राखेर चाहिँ प्रपक्ष गर्नुपर्नेछ भन्ने भयो भने अनि बल्ल कारागार चलान गर्छ।
सर एउटा बाहिर क्वेसन त्यहाँ चोरीको प्रकार भनेर सोधेको थियो, चोरीको प्रकार चाहिँ कतिवटा हो सर?
पनिसमेन्टको थ्योरीमा सामान्यतया पहिलादेखि हामीले अभ्यास गरेका 4, तर पछिल्लो समय चाहिँ 5वटा बनाएको छ। त्यो अमेरिकामा एउटा नयाँ थ्योरी त्यहाँ अमेरिकन लिगल सिस्टममा चाहिँ सुरु गरिएको छ। त्यो कुरालाई तपाईँले यसो ख्याल गर्नु, यो नसोध्दा थ्योरीका प्रकारहरू कतिवटा होलान् भनेर। प्रिभेन्टिभ छ हाम्रो, डिटेन्टिभ छ।
थ्योरी होइन कि सर, चोरीका प्रकार भनेको सर, चोरीका प्रकार।
ए चोरीका तपाईँले थ्योरी के थ्योरीका प्रकार भनेर सोध्नु जस्तो लाग्यो मलाई। पनिसमेन्टको थ्योरी, अब आज फेरि हामीले पनिसमेन्टको थ्योरी पढायो भएर चोरी त हामीले हिजो पढायो। चोरीका प्रकारमा चाहिँ कन्फर्म गर्नु, तपाईँले चाहिँ के कन्फर्म पाउनुभयो? मैले चाहिँ त्यहाँ भएको अवस्थामा 3टा हो भने बगली मारा हटाएर 3टा गर्नु पऱ्यो, बगली मारालाई इन्क्लुड गर्नु छ भने 4वटा गर्नु पऱ्यो। अब यसमा चाहिँ अझै एकचोटि तपाईँले विचार गर्नु, मैले पनि विचार गर्छु कति प्रकारका हुन् भनेर एकचोटि हामी सबैले खोजी गरौँ यसको चोरीका प्रकार कति हुन्छन्।
त्यो चाहिँ पत्ता लगाउनु
नै यसको चाहिँ यही आन्सर हुन्छ भन्ने हुँदैन कि त्यो त अब भोलि उसले जुन आन्सरलाई राइट बनाएर ऊ आन्सर की नोट प्रदान गरेको छ त्यो त परीक्षा समितिमा भर पर्ने कुरा भयो नि त। अनि अर्को परीक्षा समिति आयो भने उसले चाहिँ फरक व्यवस्था गरिदियो भने के गर्नुहुन्छ? परीक्षा समितिका व्यक्तिहरू चेन्ज हुन्छन्। त्यही भएर चाहिँ यस्तो प्रश्न सकेसम्म नसोधिनु पर्ने प्रश्न हो कि यो, किन भन्दाखेरि कि त बगैँचा तोक्नु पर्यो हाम्रो संहिताले, त्यसकारण चाहिँ।
सर सर यो सजाय पूर्वको प्रतिवेदन चाहिँ कानुन व्यवसायीले तयार गर्ने कि जेलरले तयार गर्ने प्र्याक्टिस छ अहिले?
हजुर, यो हाम्रो कानुन व्यवसायले नै, अब सम्बन्धित पक्षको कानुन व्यवसायले नै तयार गर्ने हो, यो आफ्नो पक्षको हकमा कानुन व्यवसायले नै तयार गर्ने अभ्यास।
ए संविधा सम्बन्धित पक्षको सरकारवादी हुनेकोमा चाहिँ अब जेलरले गर्ने भयो कि कसो के हो सर?
नै अब यस्तो हो, यो फौजदारी कसुरमा त कसुरदारको तर्फबाट चाहिँ तयार गर्नुपर्ने हो नि त। यो त कसुरदारलाई अब यस्तो छ, त्यहाँ पक्ष त कसुरदार छ नि त, कसुरदारलाई कति सजाय के अरे घटाएर सजाय गर्ने कि बढाएर सजाय गर्ने भन्ने सवालमा चाहिँ सजायपूर्वको प्रतिवेदन त कसुरदारको हकमा हो नि त, सजाय उसलाई गर्नुपर्दैछ नि त, निर्धारण कति सजाय गर्ने भन्ने कुराको निर्धारण त उसलाई गर्नुपर्दैछ।
हजुर। हजुर हो। हो। हो।
भने पछाडि चाहिँ यो सम्बन्धित कसुरदारको कानुन व्यवसायी को हो त, सम्बन्धित कसुरदारको कानुन व्यवसायी उसले चाहिँ तयार गर्नुपर्ने।
ए हुन्छ सर, हस् हस्, thank you sir.
Sir नमस्कार।
हजुर नमस्कार।
सर यो जुन भिडियोहरू चाहिँ 3300को पनि यसमा अपलोड भएको रहेछ सर। अनि यो अहिले सरले अहिले गरिराख्नु भएको छ नि, पहिला पनि भएको नि दोहोरिरहेको छ, त्योभन्दा पहिला नगरेको यो अहिले उसमा पनि कमान्डो सुरु हुनुभन्दा अगाडि नगरेको चाहिँ लाई प्राथमिकता दिएर गर्दा हुँदैन होला सर। अनि त्यो कर ऐन त्यस्तै गरी आएर चाहिँ वाणिज्य ऐनहरू त्यो छ नि सर, त्यो उतापट्टिको त्यो पनि 3300मा चाहिँ कोमा चाहिँ अरू अरू अपलोड गरेर नि केही सपोर्ट छ, त्यो पनि अपलोड भएदेखि हुन्थ्यो। अथवा सरले क्लास लिँदा चाहिँ त्यो जुन अप्सनल छ हुन्छ नि त्यो कानुनको नपढेको हामीले त्यसलाई चाहिँ प्राथमिकता दिएर गर्दाखेरि हुन्थ्यो कि अब सबै भ्याइन्छ कि भ्याइँदैन सर, यो सबै जुन ऐनहरू चाहिँ सरले यो क्लास लिनुहुन्छ कि हुन्न भन्ने नि अलिक जिज्ञासा।
ए ऐनहरू चाहिँ तपाईँहरूलाई हाम्रो उसमा अपलोड गरिदिएको भए हुन्थ्यो भन्ने हो एपमा?
हजुर, एप्समा चाहिँ त्यतिसम्मको सरले लिनुभएको क्लासहरू छ नि, मैले त्यो त्यताबाट हामीले त्यो हेर्दा नि त्यसले सपोर्ट भइरहेछ, सबै भयो चाहिँ सजिलो हुन्थ्यो सर।
ए हजुर,
त्यो कर ऐन त्यसपछि यो ब्याङ्किङ कसुर सम्बन्धी अरू अरू जुन छ नि त्यो चाहिँ ती कुराहरू पनि भएर अनि सरले क्लास लिँदा नि त्यो चाहिँ प्राथमिकता दिनुभयो भने यो त सरले एकचोटि पढाइसक्नु भएको थियो नि त पहिला पनि, त्यही दोहोरिरहेछ, अरू छुट्यो भने चाहिँ अलिक समस्या होला कि जस्तो लागेको छ। मैले यसो सर कुरो मात्र राखेको।
भनेको ऐन चाहिँ अपलोड गरिदिएको भए हुन्थ्यो भन्ने हो तपाईँको जिज्ञासा, कस्तो कि अरू केही भन्नु?
पहिलो प्राथमिकता त्यो ऐनहरूको अपलोड गरिदिनु भयो भने त्यो त भइहाल्यो त्यतिसम्मको। अनि सरले क्लास लिँदै गर्दा नि प्राथमिकता चाहिँ अहिले पहिला चाहिँ अब त्यो पहिला नपढाएको जुन छ नि यो कमान्डो क्लासभन्दा अगाडि नपढाएको चाहिँ कुराहरूलाई प्राथमिकता दिएर चाहिँ सुरुमा चाहिँ त्यो गरिदिनु भयो भने हामीलाई अलिकति सहज हुन्थ्यो कि भन्न खोजेको।
ए हुन्छ, यो अब तपाईँहरूको आफ्नो यो जिज्ञासा होला, यो नपढेका कुराहरू पढाइदिएको भए। तर हाम्रो कुरा के हो भन्दाखेरि यहाँ हामीले सिकेका विद्यार्थीहरू कोही चाहिँ एक हप्तामै अथवा 5 दिनै मात्र भएको छ, सुरुदेखि नै कमान्डो क्लास जोडिराख्नु भएको छ भन्ने हाम्रो के हुन्छ भन्दाखेरि तपाईँको त्यो आफ्नो त्यही पढिराख्नु भएको हो।
योमा त नयाँ विद्यार्थी पनि आएको छन्, त्यही भएर हो सबै पढाउनु लाग्यो। सबैले कमान्डो पहिला पढेको छैन।
तर यहाँ जमात तपाईँले हेर्नुभयो भने पढिराखेको चाहिँ यो ठ्याक्कै कमान्डो क्लास सुरु भए पछाडि मात्रै पनि पढ्ने जमात छ कि यो हाम्रो चाहिँ तपाईँहरूले हेर्नुभयो भने। त्यसै कारण हामीले यो सबैलाई टार्गेट गरेको, सबैलाई कसरी सहज हुन्छ भनेर टार्गेट गरेको। त्यही भएर तपाईँहरूको त्यो जिज्ञासा जायजै हो। तर के हो भन्दाखेरि हामीले चाहिँ सबैलाई टार्गेट गर्नुपर्ने भएको कारणले गर्दा एउटा दुइटा भन्दा पनि सबै अब कतिपय तपाईँको लगभग यहाँ जोडिनु भएकोमा 50% तपाईँहरू परीक्षार्थीहरू चाहिँ ठ्याक्कै कमान्डोमा मात्रै जोडिनु भएको छ कि जति पनि तपाईँहरू जोडिनु भएको छ। त्यही भएर हामीले चाहिँ सबैलाई हेरेर टार्गेट गरेर पढाउने हो। यदि तपाईँलाई त्यसो लाग्छ कि होइन यो हामीले चाहिँ पहिले पढिसकेका छौँ, नभएका विषयहरू पढ्न पाए हुन्थ्यो भनेर, त्यसको लागि चाहिँ तपाईँले रेकर्ड हेर्नुभयो हुन्छ। किन रेकर्ड त हामी सबै राखिदिएका छौँ नि त, तपाईँहरूलाई अरू विषयका हामीले त्यतिसँग पनि यहाँ राखिदिएका छौँ। त्यो हेर्नुहोस् न, यदि तपाईँलाई लाग्छ कि यो त मैले पढिसकेँ, अब मैले बाँकी रहनुपर्ने विषय यो भने तपाईँले त्यो भिडियो रेकर्ड हेर्दै हेर्दै गर्नुहोस्, अनि हामीले चाहिँ क्रमैसँग चाहिँ त्यहाँ पुगौँला। क्रमैसँग गयो भने सबैलाई सजिलो हुन्छ।
सर यो कभर त हुन्छ होइन सर, सबै विषयहरू कभर त हुन्छ नि सर?
सर।
हजुर, हामी क्रमैसँग जान्छौँ है।
नमस्कार।
अब यो कुरालाई तपाईँले इन्टरटेन गर्नुहोस्। अरू
सर यो जुन एपमा हजुरले आजै जस्तो पढाउनु भएको कुराहरू नोट्सको रूपमा पनि आउँछ नि, पिडिएफ फाइल, त्यो हामीले प्रिन्ट गरेर राख्न मिल्ने चाहिँ हुन्छ कि हुँदैन सर? त्यो के हुन्छ?
ल, यसलाई चाहिँ अब तपाईँहरूले चाहिँ बुकै तपाईँहरूले बरो गर्नुभयो भने, तपाईँसँग बुकै छ भने अथवा बुक छैन भने पनि बुक मगाउनु होला, तपाईँहरूलाई अफिसबाट अभाइलेबल गराइन्छ। त्यही भएर हामीले तपाईँहरूलाई त्यो प्रिन्ट गर्न नदिएर हामीले चाहिँ तपाईँहरूलाई बुक अझ तपाईँहरूलाई झन् सजिलो, प्रिन्टमा तपाईँ एकपटक तपाईँले भर्ना गरिसके पछाडि प्रिन्टमा किन खर्च गर्नुहुन्छ, किन फेरि तपाईँ त्यो बाइन्डिङ गर्ने तपाईँले झन्झट गर्नुहुन्छ, बुकै लिएर जानुहोस् न।
ए।
त्यही भएर त्योभन्दा बढी सुविधा दिएका छौँ, त्यो प्रिन्टभन्दा बढी सुविधा हो त्यो बुक दिनु भनेको। सबै कुराहरू छ बुकमा।
सर,
नमस्कार सर।
हजुर,
यो छुट्टा छुट्टै सजाय निर्धारण गर्नुपर्ने दफा 11 एकपटक भनिदिनु न सर।
भनेको त्यसमा अब कुनै पनि कसुरमा, अब कुनै वारदातमा भनौँ न, 3-4वटा कसुरहरू भएछन् भने त्यो सजाय निर्धारण गर्दाखेरि चाहिँ कुनै पनि कसुरलाई स्केप गरेर अरूलाई चाहिँ निर्धारण गर्ने, कसैलाई नगरिदिने भन्ने चाहिँ गर्नु भएन। जस्तो अब एउटै वारदात हो, त्यो वारदातमा चाहिँ चोरी पनि भएको रहेछ, डकैती पनि भएको रहेछ, कृत्य पनि भएको रहेछ, त्यही वारदातमा चाहिँ ठगी पनि भएको रहेछ, सबै काम कारबाहीहरू त्यही एउटै वारदातमा भएका रहेछन् भने अब फरक फरक उसले गरेका कसुर बमोजिम चाहिँ फरक फरक सजाय हुन्छ नि त। अनि त्यो चाहिँ बकाइदा तोकिदिनु पऱ्यो भन्ने कुरा हो। अब कार्यान्वयन कसरी गर्ने, कुन सजायलाई चाहिँ कार्यान्वयन गर्ने भन्ने सवाल त त्यस पछाडि आइहाल्ला, त्यस पछाडि निर्धारण गर्नु पर्यो। तर सजाय तोक्न चाहिँ छोड्नु भएन। उसले गरेका जति पनि काम कारबाहीहरू कसुरजन्य छन्, त्यो कुनै पनि कसुरजन्य कार्यमा चाहिँ हामीले सजाय तोक्न चाहिँ छोड्नु भएन भन्न खोजेको हो त्यो।
सर नमस्कार।
सर नमस्कार।
सर, यो खण्डे खण्डे सजायको विषयमा भनिदिनु न सर।
हजुर नमस्कार।
भनिदिनु न,
हजुर
प्रोबेसन तथा प्यारोल बोर्डको सामान्य जानकारी पाउनु न सर, शब्दको शाब्दिक अर्थ कि
बुझिएन।
प्रोबेसन तथा प्यारोल बोर्डको बारेमा भन्नुभएको थियो नि भर्खर,
हजुर,
हो त्यसको त्यो बारेमा थोरै भनिदिनुहोस् न, यो शब्द नै नयाँ लाग्यो।
अनि प्रोबेसन प्यारोल वान भनेको तपाईँले सामान्य के बुझ्नु होला भन्दा, हामीले कसुरदारहरूलाई चाहिँ सजाय गर्दाखेरि हामीले उनीहरूलाई कैदमै पठाउनुभन्दा पनि त्यसका केही अल्टरनेटिभ्सहरू व्यवस्था गरेका छौँ, त्यसका केही वैकल्पिक मार्गहरू हामीले अवलम्बन गरेका छौँ। मूलत यो सजाय निर्धारण ऐन आइसके पछाडि अनि त्यो वैकल्पिक मार्गहरूको सवालमा चाहिँ हामीले गरेको अवस्थामा निलम्बनको व्यवस्था गरेका छौँ, सामुदायिक सेवाको व्यवस्था गरेका छौँ, यी विभिन्न अवस्थाहरू भए। तर प्यारोल तथा प्रोबेसन भनेको चाहिँ यदि हामीले चाहिँ सामान्यतया अब यो चाहिँ सरकारको कर्मचारी तहको अधिकृतले भनौँ न, सरकारले तोकेको अधिकृतहरू त्यसमा बस्ने हुन्। यो अदालत न्यायिक प्रक्रियाका व्यक्तिहरूभन्दा पनि यो हाम्रा प्रशासकीय नियुक्तिहरूबाट तिनीहरूको नियुक्ति हुने होइन। ती भनेका प्रशासकीय पदाधिकारी जस्तो पनि देखिन्छ ती, त्यो न्यायाधीश त होइन नि त, तिनीहरू प्रशासकीय पदाधिकारी जस्तो पनि देखिन्छ तिनीहरू। नियुक्ति चाहिँ नेपाल सरकारले गर्नुभएको कारणले गर्दा, तोक्ने भएको कारणले गर्दा अब जसले चाहिँ भोलि सजाय निर्धारण गर्दाखेरि चाहिँ सजायलाई कार्यान्वयन गर्दा भनौँ, निर्धारण त अब अदालतबाट भइहाल्छ, कार्यान्वयन गर्दाखेरि चाहिँ अब उसलाई उसको त्यो अवस्था हेरिकन, परिस्थिति हेरिकन अनि उसको चाहिँ चालचलन हेरिकन यी सबै कुरालाई मध्यनजर गरेर उसलाई चाहिँ अब कैदमै राखिराख्नुपर्ने आवश्यक नठानेको अवस्थामा चाहिँ त्यो अवस्थामा उनलाई प्रोबेसनमा राख्न सक्छ भन्ने कुरा हो। त्यो भने सुरुदेखि नै उनलाई चाहिँ अल्टरनेटिभ वेबाट राख्न सक्छ। त्यो प्रोबेसनमा राख्दाखेरि मापदण्ड के हुने भन्ने कुरा चाहिँ उनलाई कैदमै नराखिकन प्रोबेसनमा राख्न सक्छ। तर प्रोबेसनको मापदण्ड के हो त भन्दा केही निश्चित शर्त तोकेर उसलाई काममा लगाउन सकिने अथवा अन्य अवस्थाहरू हुन सक्छन्। त्यो कुरा चाहिँ अब प्रोबेसन त प्यारोल बोर्डले गरेको व्यवस्था बमोजिम उसले चाहिँ के मापदण्ड तोकेको छ त्यो व्यवस्था बमोजिम हुने हो भनेर भन्न खोजेको हो। अनि प्यारोलको हकमा चाहिँ सर्टेन अवधि काटिसके पछाडि त्यस पछाडिको केही अवधिलाई चाहिँ उसलाई सोसियलाइजमा ल्याउनका लागि चाहिँ केही अवधि चाहिँ उसलाई केही शर्त तोकेर उसलाई कैदभन्दा अन्य चाहिँ उसका विकल्पहरू लिन सकिन्छ भनेर भन्न खोजेको। त्यही भएर के बुझ्नुहोस् भन्दाखेरि प्रोबेसन प्यारोल भनेको के हो भन्दाखेरि यो चाहिँ कैदमा बस्नुभन्दा पनि कैदका विकल्पको रूपमा अवलम्बन गरिएका प्रक्रियाहरू हुन् भन्ने कुरा चाहिँ बुझ्नुहोस्। तर यसको पूर्णतया कार्यान्वयन चाहिँ अझै भइसकेका छैन, यो चाहिँ हाम्रो कार्यान्वयन गर्ने चरणमै छ भनेर बुझ्नु होला। ल यति गरौँ त्यसो भए आजलाई, अब फेरि हामी भोलि कन्टिन्यू गरौँला। यस पछाडि हाम्रो मिसिलको क्लास पनि हुन्छ, तपाईँहरूले चाहिँ 5-7 मिनट ग्याप गरेर अनि मिसिलको क्लासलाई प्रारम्भ गर्न सक्नुहुन्छ। यहाँहरू सबैको रात शुभ रहोस्। हामी फेरि भोलि कन्टिन्यू गर्छौँ देवानी संहितालाई। आजलाई यति गरौँ है त, हस्, धन्यवाद।